केटी तेरो लागि खेलाउन हो?
दुईजना महिला विकास समिति यहाँ नगर है मसँग मेरो अगाडि है। तँ पनि चुप लाग।
म खेलाउन हो तेरो? तैँले एक दुई दिन घुमाउँछु अनि छोडिदिन्छु भनेको। मैले तँलाई पहिले भनेको थिएँ कि थिएन? मैले तँलाई पहिला भनेको थिएँ। उता। मैले तँलाई पहिला भनेको थिएँ कि थिएन?
यसलाई भगाउ यहाँबाट।
मेरो लाइफमा के के भएको छ, पास्टको कुराहरू यताउता।
भगाइहाल यसलाई यहाँबाट।
उता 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 बाहिर ढोका निकाले, उता निकाले।
धेरै ठुलो
ओइ, ओइ, ओइ,
ओए, तँ नबोले, तँलाई लाज छैन?
के गर्ला?
जा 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 जा।
कहाँबाट आइस् त?
हेलो।
कहाँबाट आइस् त? किन साह्रो रुन लाग्यो?
किन सारे? तैँले मेरो 7 लाख डुबाएछस् मेरो सिकिल र, बुझिस्?
तैँले गिफ्ट दिएको होइन?
एक एकको हिस्सा गर्छु।
गिफ्ट दिएको होइन तैँले?
के को गिफ्ट? खोया गिफ्ट, खोया गिफ्ट।
मेरो बुढी हो त नि।
सँगै एक रात बिताउँदैमा कोही बुढी हुन्न। भाइ।
के भन्दैछौ? यतिकै मेरो क्यारेक्टरमाथि के पनि बोल्न पाउँदैनस् तैँले,
सुन न सुन, एउटै ओछ्यानमा सुतेको बुढी त भोलिपल्ट बिहान पोइलाको हुन्छ। ठुलो कुरा गर्छिस्।
तपाईँ यही ठुलो भएको नि यहाँ। कोही छ कि के? हेलो मुसु, के छ?
अबे किन आएको?
ल आउन पाउँदैन र?
ल कहाँबाट आयो तिमी?
तिमीलाई सम्झिँदै सम्झिँदै आएको नि।
कस्तो अर्का घर घर आउने नसोधिकन?
तिमी अर्का हो त।
ल कस्तो खालको मान्छे हो तिमी?
आफ्नै बुढीकोमा आउनलाई पनि के को अर्का हो?
यहाँ घरमा सबैजना हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ, के हो?
किन नआउनु नपाउनु? परिचय गरौँ न सबैसँग।
अबे मार्छन् तिमीलाई सबैले, पिटेर लखेट्छन्।
मलाई?
अँ।
खै नबोलिकन त कसरी भन्ने हौ तिमीले? आउनु यता, के गरिरहेको छौ?
म यहाँ खाना बनाइरहेको छु।
छोड न खाना, एकछिन आउनु यता।
कस्तो खाना बनाउनु छोडेर म उता आउने? तिमी यता आऊ बरु, तिमी यता आऊ, यहाँ आऊ त, आऊ न।
अब हेर होइन, अब तिमीलाई मैले किन फोन गरेँ भन्दाखेरि अब म बिजी नै थिएँ, व्यस्त भए पनि अब धेरै
व्यस्त भएको मान्छे किन भेट्न बोला त?
होइन, म त व्यस्तै मान्छे हो, किनकि म त बिजनेस पनि गर्ने मान्छे हो नि त होइन। मेरो त हरेक ठाउँ बिजनेस छ, म त कम्पनीको मालिक पनि हो हेर होइन। अब आफ्नो बिजनेस हुन्छ, काम हुन्छ। तर मैले एउटा कुरा बजारमा के थाहा पाएँ भने त्यो मुस्कान भन्ने मेरो पहिलाको एक्स थियो नि, त्यो एक्स र त्यो अर्को त्यो डिप्लप भन्ने पहिला चाहिँ स्विमिङ पुलमा काचाकुची के के गर्दै थियो नि, तिनीहरू अहिले एक ठाउँमा जोइन भएर छन्। हेर, जोइन भएपछि मैले के भनेको उनीहरू एकअर्कामा चाहिँ रिलेसनसिपमा बसिरहेको सकेका छन् है क्या।
कसरी बस्छ हौ रिलेसनसिपमा? दिप्लव त मसँग रिलेसनसिपमा छ भने।
हो, म त्यही त कुरा यहाँ गर्दैछु, सुन। अब हुन त अब के भने अब तिमी पनि मेरो पहिलाको चिक्सै हो नि।
के रे?
होइन, सुन न मेरो कुरा होइन। अब के थियो भने अब तिम्रो मेरो बिच पनि पहिला हाम्रो होइन रुममा गइयो होइन, अब बियर सियर खायो, इन्जोय गरियो, जे भयो नि अब बुढाबुढी जस्तै गरी बस्यो हो नि त हामी पनि रुममा होइन, जे भयो नि अब रमाइलो भएको थियो नि त। अब पछि आएर अब तिमीले अब खै त्यो अम्टी सम्टीमा के के तिमीलाई कसले म्यानिपुलेट गर्यो त्यो म जान्दिनँ होइन।
मलाई कसैले म्यानिपुलेट गरे छैन कि, तिम्रो बेहोराले गर्दाखेरि मात्र हो।
बेहोरा भन्दा नि अब पहिला चाहिँ अब
तिम्रो बिहेभियर त्यस्तै छ त, अनि के गर्नु त? त्यही भएर मैले तिमीलाई
तर यार, सुन न, सुन न, सुन।
पिठो मुछे?
अँ, रोटी बनाउनु लाग्यो।
गाह्रो भइरह तिमीलाई।
मैले फर्स्ट टाइम ट्राई गरिरहेको छु, मलाई थाहा नै छैन यो कति पिठो हाल्ने, कसरी मुछ्ने। म अब हचुवामा गरिरहेको छु।
हो र? ठिक त्यसरी मार्ने होइन नि।
किन? यसरी त हो नि होइन र?
त्यसरी होइन।
कसरी हो?
हामीले पहिला क्लास लिएको थियौँ, यस्तो त हुँदैन, यसरी हुँदैन, यसरी त यो त फेरि कहाँ यो त ऊ हुन्छ नि, यो त यसको सदुपयोग भन्दा पनि दुरुपयोग भए जस्तो भयो।
यसरी नै हो, मलाई थाहा छ, मैले यहाँ हेरिरहेको हुन्छु कुकिङ भिडियोहरूमा।
तिमीलाई म त्यस्तो होइन, म सिकाउँछु तिमीलाई कस्तो मलाई के आउँदैन भन।
अँ, तिमीलाई कहाँ आउँछ, छोडिदेऊ।
अब म अरू भए त मतलब गर्ने थिइनँ होइन, अब ब्लाइन्ड अरू केटी भए त होइन, तर पनि अरूलाई भन्दा बढी प्रायोरिटी मैले तिमीलाई दिएँ। के भन्दाखेरि तिमी मेरो जे भने एक्स हो नि, पहिलाको बुढी नै हो नि होइन।
अब तिम्रो लाइफ नबिग्रोस्, तिम्रो फ्युचर राम्रो होस्, मसँग सम्बन्ध चाहिँ यस्तो भइसके पनि भए तापनि अब तिमीलाई चाहिँ कुनैले युज नगर्नु, प्रयोग नगर्नु, तिम्रो लाइफ बर्बाद नहोस् भनेर तिमीलाई यो कुरा मैले सुनाउन आएको वास्तवमा भन्यो भने होइन। अब कुरा सुन्यो भने छ नि तिमीले मलाई विश्वास गर्दैन होला, कुरा गम्भीर छ यहाँ हेर होइन।
के कुरा?
के छ भन्दाखेरि होइन, तिमीसँग डिप्लपले अस्ति डेटमा होइन, त्यो डिप्लप भन्ने मान्छेले अब किसिस गरौँ होइन, तिमीलाई माया गर्छु भनेर पुरा बोकापन्थी देखायो नि हो नि, तिमी मक्ख पऱ्यौ नि होइन, उसको मायामा तिमी मस्त माया डार्लिङ विप्लव दियो नि होइन। त्यसले त्यो मुस्कानसँग नि अहिले मुस्कानको रुममा गएर बस्ने तिनीहरू त
हावा कुरा नगर है तिमी।
रुममा गएर बस्ने रे, लिभिङ टुगेदर भन्ने रे होइन। अनि त्यसपछि चाहिँ के भने अब त्यो डिप्लाय भन्ने मान्छे फेरि केटी दुई खुट्टोमा हुनुपर्छ, जिउँदो हुनुपर्छ, उसले कोही केटी छोड्दैन अरे। साथ
तिमी आफै जस्तो सोच्यो क्या उसलाई?
म होइन, म त बिजनेसम्यान हो यार, म
हो बिजनेसम्यान, तिम्रो बेहोरा नदेखा हो मैले, थाहा छैन मलाई।
त यस्तो च्वाक च्वाक केटीहरू चाहिँ चाह्यो भने च्वाक च्वाक केटीहरू लिएर हिँड्न सक्ने मान्छे हो, बुझ्यौ नि। म लाइनमा छन् मेरो लागि त।
हो तिम्रो लागि लाइनमै होला, त्यो सुन बाँड्दै लाइनमा त होला नि, त्यही भएर
तर होइन होइन अब यस्तो सेक्सी चाहिँ तिमी पनि सेक्सी नै थियौ होइन, मान्छे तिमी पनि राम्री नै थियौ होइन। जे होस् अब राम्री भएर नै तिमीलाई मैले त्यो फर्स्ट डेटमै लाइक गरेको थिएँ नि त होइन। अहिले पनि तिमी राम्रै छौ आफ्नो ठाउँमा होइन, जे ठिक छौ। तर यस्तो भयो क्या, अब यसमा तिमी गलत हो या डिप्लप गलत हो अथवा त्यो मुस्कानै गलत हो। त्यो मुस्कानलाई त मैले अब छोड्दै छोड्दिनँ होइन, त्यसले त अब मलाई के के भनिरहेको छ। म एउटा कुरो विचार कि होइन, त्यो डिप्लप र मुस्कान भन्ने मलाई विश्वास पनि थिएन क्या, एक दिन त फिल्म बनाएको भएछ।
मलाई त तिमी भएपछि सबै आउँछ।
कस्तो टाँसिन आएको?
तँसँग थाहा छैन त।
ल यहाँ बनाऊ ल, त्यसो भए आउँछ भने बनाऊ।
एक्लै बनाउनु? ए म तिमीलाई हेल्प गर्नु पो आएको त, सिकाइदिन्छु नि।
अँ बनाऊ न, हेल्प गर्न आएको त नि।
यसो गरौँ न, होइन यस्तो गरौँ न, पख तिम्रो हात यता यो समात त, यतापट्टि तिमी यो समात, टुप्पोमा टुप्पोमा समात, टुप्पो भएन क्या, यो यस्तो गर्नुपर्छ क्या, यो छ नि तिमीलाई यो भएन, अनि यहाँ अलिकति यस्तोमा यस्तो गर्नु पऱ्यो होइन, होइन अनि यहाँ तिम्रो अलिकति यस्तो यस्तो होइन, हेर त होइन,
के भयो यो? यसो गर्नुपर्छ र?
माछा माछा हो यो, समुद्रको, यो समुद्रको माछा हो क्या सर, त्यो के अरे उसमा आउँछ नि क्यानफिस भन्ने डब्बामा आउँछ नि, यस्तै हुन्छ क्या।
ए जे पाइले के भने होला? खै ल्याऊ यता।
तिमी एक्लै नगर, तिमीले एक्लै काम गरेर देख्दिनँ, म तिमीलाई सिकाउँछु भोलि। खै छोरा सर त्यसरी होइन, पक्क पक्क यता तिमी यो हातले यो समात त, यो समात।
तिमी यहाँ मलाई काम सिकाउन आएको कि डिस्टर्ब गर्न आएको कि?
म हुँदाखेरि तिमीले डिस्टर्ब हुन्छ,
कस्तो टची हुन आएको? हाम्रो त्यत्रो टाइम रिलेसनसिप हुन्जेल त तिमी त कहिले यस्तो थिएन, एक्कासी के भयो तिमीलाई?
त्यस्तो होइन नि त।
जाऊ न, तिम्रो सुर्ती हो कि खैनी हो कि उसको ऊ भएको ठाउँमा जाऊ न।
मेरो त सुन न, मेरो त
गर्लफ्रेन्ड हुँदा हुँदा किन यता?
त्यसो कुरा नगर, त्यो कुरा नगर,
किन के यो ब्लाइन्डेडको केटाहरू के भएको?
त्यो त साइनो लाउँदाखेरि भान्जी पर्दो रहेछ क्या त्यो, त्यही भएर त्योसँग कामै छैन। सुन न, यस्तो भयो क्या, मैले हेर एकदम भौतारियो होइन, यताउति बसेँ, तिमी पनि बस्यौ होइन, अब तिमी पनि बसेनौ, सबसँग बसेनौ तिमी पनि,
के बसे? डेटमा त बस्नै पर्छ त नि आएपछि त। तर तिमीले जस्तो कारनामा त गरेको थिइनँ नि त मैले, तिमीले जस्तो काण्ड त गरेको थिइनँ नि त।
तिमीले गरेको थिएनौ?
अह
ए अनि त्यो के को डाम हो त घाँटीमा?
घाँटीमा कहाँ डाम छ?
त्यो कस्तो त्यो चेनको डाम जस्तो छ, के भयो?
अब चेन लगाइरहेको छु त मैले, अब घर बस्दाखेरि पनि अनि चेन लगाएर बस्छ त।
तिमी त काम नै नगर्ने तिमी त। तिमीले एउटा कुरा भनौँ, तिमीले त्यो भएन क्या, त्यो के गरेको त्यो? त्यो त पिठोको बलात्कार नगर न यार। यहाँ तिमीलाई म राम्रोसँग सिकाउँछु, तिमी हातले समात तिमी यसो समात, यसरी बुझ्नुपर्छ है। यसो गरेर पहिला यस्तो यहाँ नरम हातले क्या, तिमीले जति माया गरेर तिमीले खाना पकाउँछौ नि, खाना त्यति नै मिठो हुने हो क्या, बुझ्नौ? अँ बिस्तारै एकदम फिलमा क्या हुन्छ नि, फिल आओस् क्या, बुझ्यौ नि?
भएको छ?
अँ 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 हुँदैछ हुँदैछ, अँ अँ यो अलिक सानो भयो, यो गर गर तिमी गर, आधी आधी गरौँ न, आधी देऊ त।
भइरहेछ?
अँ मजाले गर्छु यहाँबाट हेर, होइन दुईजनाले गर्नुपर्छ अनि बल्ल राम्रो मुछिन्छ, हातै मुछ्यो
यो पिठो मुछ्नु पनि दुईजना चाहिन्छ?
दुईजना नभएर दुईजना भएन भनेदेखि के के संसार चल्थ्यो त अहिलेसम्म?
तिमीले एक्लैले गर न, म बस्छु बरु, तिमीले गर त।
ए तिमीले चाहिँ मलाई एक्लैले तिम्रो घरमा बोलाएर काम गरायो, यहाँ बस्नु
मैले बोलाएँ तिमीलाई, तिमी आफै आएको होइन?
आउनु नपाउनु, मेरो घर पनि मेरो जस्तो भयो भने।
कसरी तिम्रो जस्तो भयो?
अनि फिल्म हेर्नु गएको मेरो साथीले फोन गरे क्या, अनि त्यो डिप्लप र यस्तो यस्तो त्यो ब्लाइन्डेडको यस्तो यस्तो मैले चिनेँ दाइ, तपाईँको गर्लफ्रेन्ड होइन फलाने केटासँग आइरहेको छ भने। अनि मैले होइन होला भन्छु, उनीहरूले मलाई भिडियो नि पठायो। मैले अहिले तिमीलाई भिडियो पनि देखाउँछु नि फेरि, सुन है।
भयो। त्यो त्यसै त्यो उनीहरूले कसलाई देख्यो होला अनि भन्यो नि, तिमी अर्का कुरा सुन्छौ त्यसरी।
म छ नि जे छ त्यो बोल्ने मान्छे हो, म त छ नि
जे छ त्यो तिम्रो हावा गफहरू मलाई थाहा छैन, कति गफ लगाउँछौ के छौ भन्ने कुरा तिम्रो नेचर नबुझ्या हो।
हावा तिमीलाई चाहिँ कसम भन्नुपर्दा
तिमीलाई त कसम जेलस भयो क्या हो म दिप्लवसँग गएँ भनेर? हँ, के हो तिमीलाई पुरै मन छ दिप्लवसँग छोडेर तिमीसँग आऊ भन्ने सोच छ है क्या हो तिम्रो?
तिमीलाई त भड्काउने होइन, मैले सत्य कुरा गरेँ। यस्तो हुन्छ कि अब तिमी जे भने राम्री छौ नि त मान्छे होइन, चमाक छौ, अब जे भने मान्छेले अरूले के के सोच्छन् जे भयो नि मैले त तिमीलाई पोजिटिभै सोध्छु नि त, म त केटीहरूलाई रेस्पेक्ट पनि गर्छु नि होइन। म चाहिँ अब के भने जो साँचो माया त्यसलाई गर्छु त्यहीसँग मेरो लाइफ बितोस् भन्ने टाइपले म त अगाडि बढ्ने मान्छे हो। तर अब यस्तो छ, अब त्यो मेरो मुस्कान पनि त्यो मान्छे त सेक्सी नै थिए हेर, राम्री हो होइन, तर त्यो के होइन गोल्ड डिगर हो, त्यसले अहिलेसम्म मेरो सुनको कुराले गर्दा अहिले बजार हल्लाइरहेको छ, मेरो बेइज्जत गरिरहेको छ होइन।
हो त्यही भएर देखिरहेको छु तिम्रो बेहोराबाट। दिएको पनि त तिमीले नै हो त नि, सबैलाई बाँड्दै त हिँड्छौ, सुन दिएर भएको नि त तिमीलाई, सम्पत्ति दिएर भएको।
यस्तो क्या अब होइन, म त दिन्छु, म त माया गर्ने आफ्नो जे होइन गर्लफ्रेन्ड बुढीलाई त होइन, अब तिमीलाई दिएँ नि टक्क आफ्नो बुढी भनेर टक्क अङ्गोलो मारेर तिमीलाई मैले टक्क हातमा किस गरेर दिएको नि त होइन। म त अब तिमी चाहन्छौ अहिले पनि तिमीसँग त म ओके यार, म त अफकोर्स यार
तिमी पोइन्टको कुरा गर मसँग,
होइन, म पाइन्टको कुरा गर्दिनँ, म कट्टुको कुरा गर्छु यहाँ हुँदैन।
तिमीलाई के प्रब्लम छ मदेखि भन त।
यस्तो हो क्या।
दायाँ बायाँ कुरा नगर, तिमी मलाई के भन्न खोजिरहेको छौ त्यो भन पहिला। तिम्रो कुरा के कुरा हो?
तिम्रो र त्यो डिप्लवे बोकाको सम्बन्ध चल्दैन।
उसलाई बोका नभन है, तिमी आफू छौ भनेर सबैलाई त्यस्तै सोध्छौ?
किन उसले बोकाइसक्यो क्या, बोकाइसक्यो क्या, उसको नाम त बोका हो त, उसको काम भनेको चाहिँ बोकाउँदै हिँड्ने, भारी बोकाउने।
यो खोज्छ बेसी, आफै जस्तो सोच्यौ?
अब सुन न एउटा कुरो, अब त्यसले भन्छ होइन म ग्रिन कार्ड होल्डर भन्छ होइन, मलाई लाग्छ त्यो मान्छेको नेपाली नागरिकता पनि छैन क्या।
ठुलो कुरा गर्छ। भयो, मैले देखाएको छ उसको छ भनेर, मलाई देखाएको छ उसले, कसरी हुँदैन? प्रुफै देखाएको छ अनि कुरा गर्छ।
के विधि कन्फ्युजन हो यार तिमी।
छ त, उसले सबै आफ्नो प्रुफ देखाएको छ त नि, के छ छैन भनेर।
अब उसले तिमीलाई के भन्यो होला भने, अब म लिक्वेयरको सप पसले भने, रक्सी पसले भने नि, त्यो मान्छे रक्सी पसले पनि होइन वास्तवमा होइन। अस्ति उहाँ बानेश्वरमा होइन मेरो भाइले देखाएर छ, अब भाइले त ब्लाइन्डेड हेर्ने होइन, मेरो भाइले देखाएको छ, त्यो मान्छे त कहाँ बानेश्वरमा त्यो टडकबाट रक्सीको बोतल झार्छ, रक्सी पसल रक्सी पुरानै लोड अनलोड गर्ने हो कि कार्टुन कार्टुन रक्सी झार्ने मान्छे चाहिँ हो क्या।
अँ तिमी नै ठुलो मान्छे होला, अर्कालाई त्यस्तो भन्छ यार।
म त बिजनेसम्यान, मसँग त सब चिज छ हेर, मसँग
ऊ कस्तो छ भन्ने कुरा थाहा छैन, उसको काम पनि देखेको छु मैले, नकरौ के गर्छ, उसको बिजनेस कस्तो छ।
मेरो पर्सनालिटी त यो ब्लाइन्डको कुनै पनि कन्टेन्टसँग कम्पेयर गर्न मिल्दैन। म त यहाँभरिको सबसे सबैभन्दा चाहिँ खतरा रिच, सबैभन्दा ह्यान्डसम मान्छे हो नि म, मेरो त कुरा नगर, म त ब्लाइन्डेड भरिको ब्लाइन्डेड आगो लाउने मान्छे हो म त।
तिमी रिच एन्ड ह्यान्डसम भयो नि बेहोरा सकेको छौ नि त, बेहोरा गतिलो छैन नि त तिम्रो।
यस बेहोरा त तिमी जस्तो राम्री तरुनीहरूले सुधार्ने हो नि यार मलाई, तिमीहरूले टक्क ल ह्यान्डसी भनेर यसो होइन।
सुधार्ने तिमीलाई के
एउटा मात्रै हान्नु हुँदैन क्या, दुइटा। सरी नि त बाबा, सरी, नगर न, नगर न। मैले नगरे कसले गर्ने?
कस्तो दुख्यो।
दुख्यो? मैले दुख्ने गरी हाने कसरी मजा आयो भन न।
खाइस बुझ।
म सुनको पनि तिमीलाई बिल देखाउँछु, म त बोकेरै हिँड्छु, मलाई केटीहरूले विश्वास गरेर मलाई थाहा छ। अब यो सुनको जब बिल देखेपछि यो बिल चेक गर, तिमीलाई छ नि म कहिले पनि फेक हुन्न।
भयो, मलाई देखाउनु पर्दैन कि
म देख्दा ब्लाइन्डका सब केटाहरू जल्छन् र सब केटीहरू पनि यसको हुन पाए।
भए पनि त्यसो भन्नु।
यो मात्र होइन, यहाँ आएर त उडाउँछ है। म त आफ्नो सम्पूर्ण प्रोपर्टीको यता हेर, यो मोबाइल खस्छ ल, अहिले यो मोबाइल खस्छ नि, यो पनि फेरि 2.5 लाखको मोबाइल हो फेरि। ल ल हेर, यो मेरो मैले पहिले पनि त्यो मुस्कान भन्ने त्यो अब त्यो उसलाई देखाइसकेको हो त्यसलाई होइन। अब त्यसले अब सायद अब यही देखेर पछि आएको थियो नि भगवान् ईश्वर जान्नु, त्यसको नाममा गर्दिनँ त आज त्यसलाई मैले त्यसलाई गर्दिनँ। अब मेरो यहाँ हेर, यो सम्पूर्ण मेरो जग्गाको लाल पूर्जा छ, मेरो यहाँ घरको अब बिजनेसको सबै क्या डकुमेन्ट्सहरू म त फाइल बनाएर हिँड्छु। यो त ओरिजिनल हो, कुनै पनि फेक हुँदैन। यो त मैले त हेर अब म कुन लेभलको मान्छे, म जस्तो फेक एटिट्युड बोकेर ब्लाइन्ड आएन नि। म त यो ब्लाइन्डेडमा हजारौँ केटाहरू कन्टेस्टेन्टलाई लडाएर छिरेको मान्छे हो। म यहाँबाट म त बरु यहाँबाट पार्टनर पाइन सिङ्गल निस्किन्छु होइन, तर सत्य के हो ब्लास्ट गरेर निस्किन्छु।
तिम्रो त सो अफ नगरेका भइगयो त।
यही बनाएर खुवाउने हो घरमा?
फर्स्ट टाइम हो क्या मेरो, त्यही पनि हेर न यहाँ कस्तो सेपमा आएर छ।
बाबा के हो यो, के को सेप थाहा छ यो?
के को सेप?
खै
हेर्दै हेर्दै जाऊ न, यो मेरो स्टाइलको रोटी हो क्या यो।
त्यो यो त यस्तो छ हेर यहाँ, यो छ नि हेर त, यो त बादलले यसरी भिमाएर बसेको जस्तो यहाँ हेर त, दुइटा आँखा पनि बनाइदिनु न बरु दामी बन्छ।
राम्रो छ त भने, राम्रो छ त। हेर त कस्तो कस्तो हेर्दै कस्तो मिठो होला जस्तो देखिरहेको छ।
यहाँ छोड, यसो गर
मैले खतरा बनाउँछु, हेर न यहाँ।
ओ तिमी त खतरा खतरा रहेछौ यार बेल्न त। खै छोरा, यसरी बेल्ने चाहिँ हुँदैन होइन। हेर म सिकाउँछु तिमीलाई, यसरी होइन क्या, तिमी राटी यहाँ यहाँ
ए भयो भयो, यो नयाँ स्टाइलको, नयाँ स्टाइल मैले क्रिएट गरेको रोटी हो। खै छोड।
ल ठिक छ, तिमी त्यो सुरुको रोटी तिमी खाऊ होइन। यहाँ यहाँ हो, यसो मान्छे घरमा पाहुना आएको छ, चिया सिया खाउँ के खाउँ भनेर चिसो तातो सोध्नु।
तिमीलाई म एउटा, तिमीले अब मलाई लास्टै तिमीले विश्वासै गरेनौ होइन, म तिमीलाई एउटा इभिडेन्स देखाउँछु। यहाँ हेर, अब यस्तै हो कि किन देखाउनु भनेर मात्र होइन, मैले अब तिमीले यतिमै यो हेर, ल हेर, तिमी घाममा उता अर्कै उता लगाएर मोबाइल फर्काएर हेर, हेर्न सक्छौ क्या? You can C यार। यो त यिनीहरू क्लब गएको फोटो हो, यिनीहरूले यतिसम्म त कुरा नगर न, नाचेको भिडियो, नाचेको यहाँ हेर, नाचेको भिडियो, त्यो मुस्कान भन्ने गरी।
यो त फेक पनि त हुनसक्छ नि, के थाहा त अहिले त फोटोसप पनि हुन्छ, एआईबाट पनि बनाउँछ मान्छेहरूले, फेक भइहाल्छ नि त्यस्तो कुरा गर्छ।
ए बाबा, यो कसरी फेक हुन्छ? एआईबाट बनाउँछ रे यो यार। एआईबाट बनाएको फोटो र तिमी रियल पिक्चर देख्दैनौ यार। हेर यहाँ, यो एआई हुन्छ भने कस्तो? अब अलिकति पढेको केटीले त अलिकति यार बुझ हेर्दा पनि थाहा हुन्छ नि, एआई हुन्छ त, कसरी एआई हुन्छ यार। अब छ नि फेरि त्यो मुस्कान भन्ने खाएपछि झ्याप नाच यहाँ अङ्गल मारे यहाँ मैले फेरि प्राइभेसीमा राखेको छु क्या अब होइन, मोबाइल त अब के थाहा घरमा कसैले पनि चेक गर्न सक्छन्। हेर है त, मा कसो भल्टमा राखेको छु साँच्ची, खोल्दैछु भइहाल्नु। तिमीलाई फरवर्ड चाहिँ म गर्दिनँ किनकि तिम्रो पनि मलाई त्यति धेरै उची लाग्दैन होइन।
त्यो के थाहा पुरानो पनि त हुनसक्छ नि, पहिलाको, उनीहरू त पहिला पनि त डेट बस्या हो नि त।
यहाँ हेर, क्लबमा
कस्तो कुरा गर्छौ तिमी?
गएर हात समातेर, यो डिप लभको घडी हो, यो त्यसो घडी हो कि नै भन, घडी हो नि, त्यसले लगाएको सर्ट हो नि, हो कि नै? अनि यो मुस्कान मेरै सिकी लाएर गएपछि यहाँ यहाँ कस्तो हाँसो, मेरै सिकी लाएर क्लबमा क्या माया कसम। ल हेर, ल हेर, अझ मेरै सिकी लाएर क्लबमा क्या त पनि माया कसम, मेरै साथीको क्लबमा गइदिरहेको फेरि। मलाई यो फोटो नि उसबाट आएको हो, मेरो साथीहरूबाटै आएको छ। ल अब तिमी यसलाई फेक मान्ने कि तिमी अब मलाई विश्वास गर्ने हो अथवा भिडियोलाई विश्वास गर्ने अथवा नगर्ने हो, बाँकी तिम्रो चोइस। अब यत्रो फोटो भिडियो देखाउँदा पनि तिमी मलाई फेक सोच्छ भने तिम्रो दिमागमा चाहिँ गिदी भरेर, गिदी मात्र भरेर माइन्ड छैन तिम्रो।
के थाहा भन्दैछु त, पहिलाको पनि त हुनसक्छ नि त्यो।
होइन यो मम्मी कसम रिसेन्टली हो क्या, आजभन्दा 6 दिन अगाडिको घटना हो यो, 6 दिन अगाडिको घटना हो। उसको यो ब्रासलेट हेर, यहाँ हेर न, ल बरु त्यसलाई अहिले भर्खरै बरु मेसेज कल गर, त्यसले कल गर्दा पनि त्यसले उठाउँदैन होला क्या, किनकि त्यो अहिले पनि त्यहीसँग हुनसक्छ। यो विश्वास छैन नि त, त्यो मुस्कान पनि काम छैन, रुममा त्यत्तिकै बनियो, त्यो डिप्लोमा पनि अब त्यो त्यत्तिकै हिँडिरहेको हुन्छ, अहिले सँगै पनि भेटिन सक्छ। तिमीले एकचोटि फोन पनि ट्राई गर बरु होइन। म त तिमीलाई के भन्छु भन्छ नि, तिमी मेरो कुरा विश्वास गर नगर, तिम्रो ठाउँमा छ। यो भिडियो म तिमीलाई फरवर्ड पनि गरिदिन्छु, तर मेरो नाम चाहिँ नलियो भने लिए पनि लियो, मलाई म डराउनु दिने मान्छे होइन, म त सबजनासँग लडिदिने मान्छे हो, मलाई टेन्सन छैन होइन, किनकि सत्य कुरा हो होइन। अब यो कहाँबाट आयो भन्ने कुरो हेर क्लबको।
यस्तो हो यहाँ यो छ नि, पहिला यसरी बाल्ने है, खास त अटोमेटिक हो, त्यही पनि तिम्रो यहाँ यो के अरे सिधै क्या ग्यास।
खै नसकिन त नपर्ने हो त। Deep love, deep love, yes yes.
yes Yes yes. यता पनि, यता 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 एकतिर मात्रै गर्नु हुँदैन क्या।
त्यसै अर्कोलाई किस गर्ने? तिमीलाई मलाई यहाँ चुम्मा चाटी गर्नु पोला हो
तिमीले मलाई यता, तिमीलाई मैले कुन गालामा केस गरेँ भन त अहिले? कुन चाहिँ गालामा गरेँ? यो गालामा गरेँ कि यो गालामा गरेँ हो र?
यसमा?
अब
के गरे? म मम्मीलाई भनिदिन्छु।
के लिएको मम्मीलाई
के गरे यहाँ यो?
हाल न यो। अब रोटी पकाउने हामी होइन, तिमी पकाऊ म खान्छु होइन, म पकाउँछु तिमी खाऊ।
ओके।
त्यो चाहिँ अलिक के ल ठिक छ, राम्रो छ यार, राम्रो आउँदैछ तिमीलाई त।
अनि भने त मैले जे कुरा पनि मैले एकदम fast, I am very fast learner person क्या। यस्तो लाज सरम भन्ने छँदै छैन है तिमीलाई।
किन हुनु र भन न, हामी दुईजना एउटै हो नि त।
मेरै घरमा
अब बल्ल जोडी मिल्छ हाम्रो, जोडी बल्ल मिल्छ। अस्ति तिमीसँग होली खेल्न पाएन, आज खेल्थेँ, तिमीले पनि खेल्यौ नि त होइन? होइन साँच्ची एउटा कुरा भन्छु होइन, तिमीलाई मैले गफ हाने जस्तो लाग्ला होइन, मलाई चाहिँ होइन
तिमीलाई के?
कानभित्र छिर्यो क्या?
कानभित्र छिर्यो। Sorry sorry sorry.
त्यो सरी भनेर हुँदैन,
सरी। पुरै पुरै छिरेछ, पुरै छिरेछ।
मलाई रिस उठ्यो, मलाई रिस उठ्यो।
नरिसाउनु प्लिज।
त्यसरी हुँदैन, मलाई फकाउनुपर्छ।
म निकालिदिन्छु तिम्रो कानको, फेरि यहाँ कानको जाली फुट्यो भने के गर्ने?
छोड न, कान छोड न, अझै कहिले कान।
तिमी उमेर नपुग्दै बहिरो भयो भने के गर्ने यार?
अनि तिम्रो किचकिच पछि कसले सुन्ने अनि म भएर हो भनेदेखि?
त्यो पनि हो, त्यही भएर मैले यहाँ निकालिदिँदैछु के। ल ल ओके ल।
सरी भन।
कहाँ मैले सरी भन्नु? तिमीले सुरुमा
कानभित्र यसरी मेरो कानमा मैले तिम्रो कानभित्र हालेको थिएँ त।
अब त्यस्तै झुकेर अब कानमा पर्यो त अब।
सरी भन नि त।
नाइ भन्दिनँ, भन्दिनँ।
भन न।
कस्तो सरी भन्यो र? तिमीले गर्दा होइन, सुरुमा तिमीले स्टार्ट गरे हो नि त।
ठिक छ ल, छोडिदियो कुरा होइन। एउटा कुरा म रियल तिमीलाई म खास गरी आज किन आएको भन्दाखेरि होइन,
किन आएको तिमी साँच्चै यहाँ? म जान्न चाहन्छु तिमी किन आएको?
यस्तो भयो क्या ब्लाइन्डेड।
तिमीलाई कसले बोलायो? बिन बोलाए मेहमान जस्तै गरेर।
सुन न,
साइडको यो चाहिँ यो चाहिँ सायद उसको सायद कोही होला होइन, यो डेभलपै हो नि। मैले त कसम यो मुस्कानलाई त छ नि सोचे हो होइन, तर यतिसम्म चाहिँ सोचेको थिएन क्या। ठिक छ मसँग नि कति चाँडो फेरि अस्ति त्यत्रो भएर फेरि उहीसँग मिल्ने क्या, यो त के भने बेइज्जत के ब्लाइन्डेड के बेइज्जत गरिरहेको क्या यिनीहरूले यहाँ, बुझ्नौ? ब्लाइन्डेड के बेइज्जत भइरहेको क्या, मान्छेले कति गाली गरिरहेको थाहा छ तिमीलाई, मलाई कति गाली आउँछ हेर ल भन। अब यो फोटोलाई विश्वास गरे भए गर होइन, नगर्ने भए नगर होइन, होइन गर्दैन भने अब मैले भन्नु केही छैन होइन। बरु यस सेयर रिटर्न गर, म तिम्रो हालिदिन्छु। सेयर रिटर्न गर्दा मिल्छ होइन, सेयर रिटर्न होइन तिमी सेयर ए आइफोनबाट है, मलाई त्यति आइडिया छैन, म वाट्सएपमा तिमीलाई सेयर गर्छु। यो देखाऊ
तर यो मलाई अझ पनि ऊ भइरहेछ, फेक जस्तो लागिरहेको क्या यो मलाई।
अन गर न, अन भएन डाटा चलाउन, डाटा चलाउन हँ फेक चाहिँ नभने न तिमीले यो प्रायः गाला साला पड्काइदिन्छ जस्तो रिस उठ्छ।
खोइ कता होइन, ठिक छ।
हावा कुरा न, सत्य कुरा पत्याउनु यार, ल नरिसाउनु यार, के त तिमी मेरो पछि डार्लिङ बनि पो हाल्छौ ल।
अहिले धेरै न्यु नगर नखोज बेसी यार, कस्तो कुरा गर्छ यार, ठुलो कुरा नगर।
म त फेरि अब माया गर्ने केटी छ भने त म अनुहार हेर्दिनँ केटीको त, म त त्यही माया गर्ने त्यही हो। ल पत्ता 1 2 3 तिनवटा फोटो आएन मलाई एकचोटि। ए हामी त ठिक छ ल आयो। यो सुन, यसलाई सेभ गरिहाल होइन, यसलाई सेभ गरिहाल। अँ त म त भन्छु तिनीहरू अहिले पनि होइन सँगै हुन सक्छन् क्या, सँगै हुन सक्छन् होइन। तिमीले बरु उसलाई एकचोटि कल पनि गर होइन, त्यो मुस्कान भनेको छ नि अहिले रुम सुन सुन सुन
होइन होला यार, मलाई त खोइ कस्तो त्यस्तो गर्न सक्दैन क्या दिप्लवले यार, कस्तो कुरा गर्छौ क्या तिमी, त्यस्तो मान्छे नै होइन ऊ। अनि
कस्तो चाहिँ यार छ्या,
उसले त्यस्तै भए त मलाई किन अनि बिहे गर्छु भनेर कमिटमेन्ट दिएर फ्यामिलीसँग पनि कुरा पुगेको छ मेरो, कस्तो कुरा गर्छ यार।
तिमीलाई त माया कसम साथी बनाउन पनि लागेको लागेन, मलाई के व्यवहार देखाउँछ हो क्या मम्मी कसम। जाउ न पहिला गौ, अहिले पनि तिमी रङ्गियात भेट्छौ तिनीहरू जस्तो लाग्छ मलाई। तिनीहरूको काम अहिले भनेको अब एकदमै क्लोज भएका छन् तिनीहरू।
ब्लाइन्डेडमा तिमीसँग डेट बसेँ पहिला होइन, होइन कस्तो राम्रो भएको थियो नि त हाम्रो होइन। त्यसपछि अरूसँग बसेँ होइन, फिलै नहुने क्या त्यो उनी नहुने क्या त्यो अस्ति नै त्यो के अरे एउटासँग बसेको थिएँ।
फिलै नआउने भए किन तिम्रो लागि पुरा तिमी उहीसँग जाने, मसँग डेट बसिरहेको मान्छे मसँग बसेर त्यत्रो रोमान्टिक कुरा गर्ने अनि फेरि अर्को आएपछि उहीसँग जाने, त्यस्तो किन गर्छौ त?
हेर तिमीलाई थाहा छ एउटा कुरा, त्यो केटीले होइन अस्ति 5-6 जना केटाहरू लिएर आएको थियो
किन
तिमीसँग झगडा पऱ्यो भनेर।
हो र?
अनि त्यसलाई मैले बाहिर लानु कारण त्यही त हो नि, फकाएको त्यसलाई, त्यसो नगर अबदेखि यसो गरेको राम्रो हुँदैन, यताउति मेरो अब मेरो भइसक्यो मुस्कान भनेर त्यसलाई फकाएको थर्काएको गरेर सबैलाई पठाइदिएको घर।
ओ
अनि तिमीलाई के भएको भए म कसरी हेर्नु?
खै हो कि होइन, अब के थाहा।
अब विश्वास भन्ने कुरा त हुनु पऱ्यो नि पार्टनरमा, किन
अब तिमीलाई कसरी विश्वास गर्नु त नि? अब अर्को आएर उसले तिम्रै अगाडि मलाई त्यतिसम्म भन्दाखेरि पनि अब तिमी चुप लाएर बस्यौ भनेपछि के के भन्थ्यो त्यसले मलाई?
कसम हेर मुस्कान
मोटी रे, दुईटा बच्चाको आमा रे, यताउति।
त्यो त्यसको त्यो त्यो
के म दुईटा बच्चाको आमा जस्तो देखिन्छु? तिमीले त्यही भएर मलाई मन पराएको हो?
तिमी त मेरो बच्चाको हुने बेला आमा जस्तो देखिन्छौ, कहाँ दुइटा बच्चा कहाँ भने अब छ्या। त्यसलाई त्यसको हेरेनौ, त्यसले यस्तो के जेलस भएको क्या, त्यो हड्डी सड्डी मात्रै छ नि त, अनि त्यो हड्डी छ, अनि त्यो भएर तिमीलाई अब यसो अलिअलि अलिअलि भन्ने क्या। तिमीले पनि के छ र त्यो के त्यो त मलाई अह त्यो हुन्छ नि, सुरुकोमा तिमीसँग भयो, सेकेन्डमा त्योसँग पनि त्यस्तै भयो।
ओए के डढ्यो?
ओए ल
के भयो? यो अफ गर्ने कसरी हो फेरि?
ए यहाँ छोड न, यहाँ पानी कहाँ छ पहिला त्यो छोडिदियो, अफ गर्ने भन्दा पनि।
के भयो?
फेरि
पोल्यो भने होइन?
पोल्दा छ, कस्तो पोल्दा छ यार।
छे, के नाटक गरे हो? पोल्या छैन त्यस्तै। त्यो यति छुने बित्तिकै पोल्छ।
आज कसम घरमा को हुन्छ भन त?
घरमा सबैजना हुनुहुन्छ। किन?
मम्मी ड्याडी हुनुहुन्छ?
अँ।
हो, च्यानल मिलेर आज मम्मी ड्याडीलाई पठाएन बाहिर पाहुना खानलाई।
किन किन पठाइदिनु?
अनि तिमी र म मात्रै हुन्छौ नि त यहाँ।
हामी दुईजना मात्र भएर के यस्तो हुन्छ? हामी दुईजना मात्र भयो भने त केही गर्ने ढङ्ग छैन, केही आउँदैन न तिमीलाई न मलाई।
त्यो किन यस्तो हो नि त? त्यो त हाम्रो हेर त कति गहिरो, कति गहिरो माया छ हेर त।
ओ कसले खान्छ?
यो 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 चिज म खान्छु, म खान्छु, तिमीलाई म माया गर्छु,
तिमीले खान्छौ। हो, मैले यति मायाले बनाएपछि तिमीले खानुपर्छ।
तिमीलाई माया गर्ने भएर त खान्छु भनेर त।
ओके,
तिमीले त डराएर नि तिमीले यसमा कोइला बनाइदिएको पनि म खान्छु ए।
त्यसको बरु सुन, म त्यो डिप्लपको रुम म परू तिमीलाई लोकेसन दिन सक्छु होइन, म चाहिँ जान्न होइन, म त्यो सिग्री उठ्नु त एक दिन जान्छु नि होइन, ताक पऱ्यो भने त्यहाँ म पनि आउन सक्छु होइन, तर म जाउँ नजानु मेरो केस छुट्टै छ। तिमी के गर भने अनामनगरमा छ नि एउटा राजु चोकमा साइडमा राजु दाईको सुन पसल छ, राजु सुन पसल भनेको छ, त्यहाँबाट तिमी भित्र छिरेर यता गएर यता लागिसकेपछि ठ्याक्कै एउटा बिजुली बजार निस्किने बाटो आउँछ हो, त्यो बाटोबाट सिधै पारी गएपछि तिमी चाहिँ अलिक पर एउटा झोलिङको पुल आउँछ, त्यो साइड अलिकति साइड यतापट्टि साइडको घरमा त्यो मुस्कान भनेको रुम हो। म तिमीहरूको लोकेसनहरू त्यहाँको कोही भाइहरू भने म सेयर तिमीहरू लोकेसन दिन्छु, तिमी जाऊ, तिमीले तिनीहरूलाई रङ्गी हात भेट्छौ, त्यसपछि हेन्सी गलत हो या के हो भन्ने कुरा आफै फाइन्ड आउट गर्छौ क्या, त्यसपछि तिमी आफैले बुझ्छौ क्या। कमसेकम यार अलिकति बुझ्नु, फोटो देखाएपछि त विश्वास गर्नुपर्छ नि हौ, के विधि हौ तिमी त ज्याद्रो।
ठिक छ ठिक छ, म कुरा सुनिरहेको छु हेर।
त्यसै ड्रिबलले किस खा होइन रहेछ क्या, तिमी ज्याद्रो नै रहेछ क्या मान्छे, विश्वास नगर्ने।
होइन हेर,
अनि
होइन हेर, ठिक छ, मैले तिम्रो कुरा सुनेँ होइन, फोटो पनि मसँग मैले बुझेँ, तिमीले दियौ होइन, ठिक छ।
म त भन्छु त्यसलाई छ नि पहिला सुन सुन हो, पहिला गएर छ नि त्यो मुस्कान भन्नेलाई एक झाप्पु हान, बरु परेको म बिहेर्छु, एक झाप्पु हान क्या, त्यसले मसँग त बिहारी भए तिम्रो पनि रिलेसनसिप बिहार त्यो आयो नि त बिचमा, एक झाप्पु त्यसलाई हान होइन, त्यसपछि डिप्लपले ल्याङ गरिहाल्छ, त्यसपछि त्यसलाई पनि हान होइन, अनि के के कुरा सबै कुरा हेर त्यो मान्छे कस्तो के भनेको थाहा हुन्छ कि।
तर म आफ्नो आँखाले नदेखेसम्म केही कुरा विश्वास गर्दिनँ क्या।
मलाई लाग्छ तिनीहरू घरमै हुन्छन्, आज शनिबार पनि हो तिनीहरू घरमै हुन्छ, त्यो मुस्कानको पनि काम छैन, साँच्ची काम छैन क्या तिनीहरूको पनि, त्यो घरै बस्ने हो, त्यसको सबैको एक एक थाहा छ। म त त्यसको बाहिर त के हुँदैछु, मेरो सुन फेद लिनु पऱ्यो नि त, मैले त म त त्यसलाई साइड ल्याइन्छु, अब आए पनि कहाँ म त्यसलाई रेस्पेक्ट गर्छु, म त त्योभन्दा बबाल केटी ब्लाइन्डमा ल्याएर चाहिँ झैँ बिहे गर्ने प्लान।
दिने बेलामा तिमीले दियौ, सबैलाई सुन बाँड्दै हिँड्छौ, अनि अहिले माग्छ।
म त अब दिन त सुन, दिन त तिमीलाई पनि दियो नि नदिए हातेर तिमीले पनि दियो मैले पनि दियो होइन, तिमीले पनि मलाई माया दियौ, मैले तिमीलाई अब सुन दिएँ होइन।
भयो, छोड, केही नगर्ने।
अब के गर्ने त?
म आफ्नो आँखाले नहेर्सम्म विश्वास गर्दिनँ। हेर ठिकै छ होइन, मलाई उसको एड्रेस दिइराख
तिमी त्यहाँ जान्छौ भने ल हेर न, यो एड्रेस यस्तो हुन्छ, एड्रेस यस्तो थाहा हुन्छ, इनड्राइभमा सर्च गऱ्यो भने हेर न, यो सर्च गऱ्यो भने छ नि पठाएको सर्च गरेर लोकेसन दियो हुन्छ क्या।
मुस्कानको इनड्राइभमा।
जस्तै मैले अब त्यो कहाँ अनामनगर हान्छु है त, अनामनगर बिजुली बजार हान्छु है त, हेर अब बिजुली बजार यसरी हानिसके पछाडि ठ्याक्कै सबै आयो। अब यसरी यहाँ जुम गरेर हेर्नु छ नि, ए अब यहाँबाट यो बिजुली बजार भयो, यहाँबाट पारिपट्टि लागिसके पछाडि यहाँबाट लगभग 5 मिनट हेऱ्यो भने त्यसको रुम भयो क्या।
खाऊ न, खाऊ न क्या, मैले खुवाइदिन्छु।
खान्छु म
तिमी पाहुना मान्छे अनि तिमीलाई यस्तो प्रिन्सेस ट्रिटमेन्ट दिनु पऱ्यो नि। कस्तो भएको छ? दामी भएको छ है, मिठो भएको छ है?
एकदम।
ए खाऊ। हो, नै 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 नै, न न न न न, म रोटी खान्न क्या, म भात मात्र खान्छु।
अलिकति खाउँ होइन, खानुपर्छ
तिम्रै लागि, तिमी मलाई कहाँबाट मेरो मनभित्रभित्रबाट होइन दिप्लव आउँछ आउँछ भनेर मैले सोचिरहेको थिएँ, त्यही भएर तिम्रै लागि मैले फर्स्ट टाइम रोटी बनाएको।
थोरै। मेरो मन राख्न।
जिन्दगीमा कहिले रोटी नपकाएको मान्छेले।
तर तिमीले मेरो लागि रोटी बनाएको छ नि, जुन रोटी बनाएको छौ नि होइन, म जिन्दगीभर कहिले पनि होइन तिमी बाहेक चाहिँ म कुनै पनि कुरा खान सक्दिनँ क्या।
खाऊ न, ए ल खाऊ न,
पख
ल के गर्नु लागेको?
खाऊँ न, दुईजना दुईजना खाऊँ न।
खाऊ न, खाऊ हुन्न के त्यसरी?
असो तपाईँ अलिकति टोक न, टोक थोरै थोरै,
न खाऊ के, तिमीले खाऊ न।
माया लाग्दैन, थोरै टोक न।
नाइ, म त्यसरी खान्न।
कसरी खान्छ भने त्यसो भने यति खाऊ ल, यति खाऊ खाऊ, तिमीलाई पनि खाऊ न, खाऊ हो।
नाइ, नो नो नो।
कस्तो मिठो छ है। पानी दिनु पानी, यो तिमीलाई यो पानी, मलाई पानी चाहियो क्या, पानी ल्याइदेऊ न।
अँ मिठै छ।
यो राख न, म खान्छु, सबै खान्छु, राख पानी।
सबै खाऊ है, सबै खाऊ।
त्यही भएर यो पानीसँग खानुपर्छ क्या, दबाई जस्तो खानुपर्छ क्या यो। यो पानी ल्याइदिउ न, पानी चाहिँ ल्याइदिउ न।
एउटा त्यसको त्यो एउटा के ऊ पनि छ क्या, त्यसको अफिस पनि छ होइन यतापट्टि साइडमा। तिमी यसो गर न, ठुलो कुरै छैन क्या, तिमी फ्याट्टै पर्दा त्यो छेउमै हो क्या, हाइवेकै छेउमा हो क्या त्यसको रुम। त्यो त मैले पनि पत्ता लगाएको न त मलाई पनि कहाँ थाहा हुन्छ र। हेर न, हो तिमी इन्टाइममा सर्च गर, यहाँ हो लोकेसन तिम्रो मोबाइलमा सर्च गर, मेरोबाट देखाएर त भएन होइन, म बरु तिमीलाई सेयर हान्नु होइन, सेयर हान्दा मिल्दैन र, तिमीले त्यहाँबाट गएर होइन, तर त्यो मुस्कानलाई चाहिँ पड्काइदियो क्या होइन। अनि त्यो डिप्ला
होइन रहेछ भने नि फेरि हेर, त्यसपछि म के गर्छु तिमीलाई?
होइन रहेछ भने नि महाकसम तिम्रो गु खानु यार, गु खानु कसम, मम्मी कसम, ट्रस्ट मी यार, म झुट बोल्दिनँ नि यार।
तिमीले यो बोलेको सबै झुट रहेछ भने नि
मेरो आँखा चाहिँ मेरो आँखामा रतन रोग लगाएर गलत त्यो हावा बकवास फैलाएर होइन नि।
थाहा पाउँछु त्यसपछि।
मैले तिमीलाई बोलाएकै म त्यो मुस्कानसँग जेलस भएर होइन, त्यो डिप्लोमेसँग जेलस भएर होइन, कमसेकम त्यो मुस्कान त बिग्रियो भने तिमीलाई पनि त्यसले किन युज गर्छ खोज्छ त? तिमी कमसेकम अर्को भोलि मसँग आउनु सक्छौ अथवा होइन, अथवा अरू कोहीसँग रिलेसन राख्न सक्छौ, ब्लाइन्ड डेटमा आफ्नो अर्को केटा पटाउन सक्छौ, अर्को केटासँग तिम्रो रिलेसन चल्छ नि। हो त्यो मुस्कानी भन्दा पनि केटा हाँस्यो दुई खुट्टा ठिङ्रे उम्मेको जिउँदो भयो हुने।
छ्या, म त कसको कुरा ट्रस्ट गर्ने के, ब्लाइन्ड डेटमा जसरी नै बिहे गरेर जाने भनेको।
तिमी यस्तो हो, सुन न, तिमी साँच्चै तिमी मसँग साँच्चै रिसाइरहेको छौ? त्यही कुराले
त्यस्तो गरेपछि कसलाई रिस उठ्दैन के, कसलाई रिस उठ्दैन? रिसाइरहेको छु म, तिमीले कहिले इफोर्ट लाएनौ, कहिले केही ट्राई गरेनौ, के गर्नु लाग्यो, किन उभिएको?
तिमी रिसाइरहेको छौ होइन? ल सक्छौ भनेदेखि मलाई माफ गरिदेऊ, I'm sorry.
माफी मागेर मात्र हुन्छ।
मैले यो भनेपछि के गर्न सक्छु त? अबदेखि म त्यस्तो गर्दिनँ नि त। प्लिज तिमी चाहिँ मेरै हुनुपर्छ।
ल उठ बस गर 100 चोटि।
साँच्चीको सजिलो त सकिँदैन नि, स्ट्यामिना दुईचोटि ल,
त्यति पनि सक्दैनौ? खतरा स्ट्यामिना छ भन्ने मान्छे हेर उठबस गर्न नसकेर।
1 2, अहिले माथि गएर गरौँ न क्लियरमा।
त्यो राम्रोसँग बस न, यहाँ बसेको भएन, थचक्कै बस, यो भएन, थचक्कै बस।
होइन ठिक छ, ल एकचोटि है त, एकचोटि ल, एकचोटि ल ल ल, अब त माफ गरिदेऊ।
यहाँ हो साँच्चै यसरी माफी मागेछौ है।
माग्नु पऱ्यो भने त माया गरेको मान्छेसँग माग्नु परेन,
अब हेर तिमीले यसरी माफी पनि माग्यौ, तिमी यहाँसम्म आयो होइन, मलाई त्यो राम्रो लाग्यो। अब तिमीले कहिले मेरो साथ त छोड्दैनौ नि?
कहिले पनि छोड्दैन।
साँच्चै हो, प्रमिस गर।
Double promise.
मम प्रमिस, सबै खानदानकै प्रमिस खाऊ।
होइन यस्तो हो नि त, प्रमिस भन्ने कुरा मम्मीको चाहिँ मैले त्यसरी खाने गरेको छैन होइन, तर जे होस् मेरो प्रमिस, मेरो प्रमिस, तिम्रो प्रमिस, हाम्रो मायाको प्रमिस होइन। अबदेखि चाहिँ
मेरो प्रमिस किन खान्छ, आफ्नो प्रमिस मात्र।
होइन हामी बाँचे पनि सँगै बाँच्ने, मरे पनि सँगै मर्ने भनेर तिम्रो पनि खाइदियो क्या सँगसँगै होइन।
त्यही त। ओके,
अब जे होस्
त्यही त। त्यसपछि त्यो कुरा भइसकेपछि त मेरो त्यो एक किसिमले मन नै मरिसकेको थियो कि होइन। अनि त्यही भएर मैले त्यही भएर अब अरू अब यो विप्लव अब त्यस्तै रहेछ, म अन्त ट्राई गर्छु भन्ने सोचिरहेको थिएँ, तर कोहीसँग पनि त्यो प्रकारको भाइब नै आएन क्या, फिलै आएन क्या।
मनलाई नमार न, कहाँबाट आउँछ त नि भाइब भन्ने कुरा? तार यतापट्टि जोडिसकेपछि अर्कोतिर आउँछ त भाइब होइन। तिमीले पनि फिल गर्यो नि त्यो कुराहरू होइन।
अँ।
तिम्रो तर्फबाट पनि मैले तिमीले नभने पनि सरी भन न।
नाइ, नो, कस्तो किन?
किन? तर एउटा कुरा हो न, तिमी मेरो लाइफमा आयो भने तिमी जिन्दगीमा जति गल्ती गर्छौ नि होइन, मै सरी भन्छु क्या तिमीलाई।
जतिचोटि पनि तिमीले नै सरी भन्नुपर्ने हुन्छ।
किन थाहा छ? तिमीले धेरै माया गर्छु क्या, त्यही भएर। कसम भनेको फर्स्ट टाइमदेखि नै होइन, फर्स्ट डेदेखि नै मैले होइन भने तिमीले त यस्तो हो भने त तिमीले पनि त मेरो केयर गर्छौ नि त।
ओके, गर्नै पर्यो।
कति तिमीले पनि मलाई कतिपय कुराहरूमा होइन, अस्ति म बिरामी हुँदाखेरि पनि दबाई खानलाई पनि तिमीले कति सम्झाइरहेको थियौ मलाई होइन, यताउति।
चिल लाइफ के खोया गर्नु, मलाई साइड लगाइदिई सिगरेट दिन उल्टो ठुलो कुरा चाहिँ कहिले बोयफ्रेन्ड कहिले घरबाट टर्चर। अब त मेरो विकल्प छ, म त अब त्यो केस लड्छु विजय केही पनि छैन, तर पनि अब हल्ला मिडियामा धेरै आएर म चुपचाप बसेर म त अब म भेट्न त त्यो अफिसमा आइरहन्छु कहिले काहीँ, त्यहाँ अनुहारमा म त्यहाँ चाहिँ आउँछु, तर त्यसलाई म डेटमा नभेटे पनि भूत लाउँछु म त उस्तै पर नि। के सोचेको, बरु मेरो दिदी लिएर जान्छु, बहिनी लिएर जान्छु। अब तिमी चाहिँ जस्तो गरेर घाम भयो यहाँ है, अब मेरो अब काम पनि छ, म चाहिँ जान्छु। लोकेसनको लागि कन्फ्युज भयो भने मलाई कल गरेर म आज नम्बर पठाइदिन्छु।
ठिकै छ, म एकचोटि ठिक छ, मलाई दियो एड्रेस ठिकै छ होइन, म एकचोटि हेर्छु। साँच्चीकै त्यहाँनिर होइन रहेछ भने चाहिँ फेरि हेर ह्यान्सी। ठिक छ, तिमीले मलाई
मा कसम तिमीलाई म अहिले छतबाट तलतिर खसालिदिन्छु है, एकचोटि भन्दा लाग्दैन यार, कतिचोटि भन्ने यार, फेक मान्छे हो म।
मैले आफ्नो आँखाले देखाएको छैन नि त, कसरी विश्वास गर्ने भन्ने मात्र हो के। उसले मलाई कति उ गरेछ, कति।
त्यो भिडियो के हो त? धेरै नभला, तिमी जाऊ त्यहाँ गएर भेटेपछि सब कुरो त्यहीँ हुन्छ। बरु केही प्रब्लमहरू भयो भने मलाई कल पनि गर, त्यहाँ त्यस्तै पऱ्यो भने म पनि आइदिन्छु, उस्तै पऱ्यो भने त्यहाँ ठुलो कुरा गरे भने, किनकि तिमीलाई त म सपोर्ट गर्छु नि त।
ठिकै छ, म निस्किन्छु त त्यसो भए। अब हेरौँ अब।
राम्रै भयो अब मेकअप सेकअप राम्रै भयो, चिटिको भयो त, अनुहार त कालो भयो त अहिले पत्ता भिडियो हेरेपछि देऊ। कहिलेकाहीँ चाहिँ नखाएको विष लाग्छ भन्छन्, अथवा कहिलेकाहीँ चाहिँ सुनेको कुरा नि पत्याउनु पर्छ दिएको।
मैले हेर विश्वास गरेको छैन तिम्रो कुरामा होइन। मलाई ठिक छ, तिमीले भन्यौ, तिमीले फोटो देखायौ, भिडियो देखायौ, त्यही भएर मात्र हो। मैले एकचोटि ल नि त भनेर
कस्तो घाम, ओहो यसो गरौँ न, लास्टै नै भयो है, अब धेरै बोल्न नि म सक्दिनँ कि।
हेरौँ होइन। अब म चाहिँ निस्किन्छु, म चाहिँ निस्किन्छु होइन।
तिमी जो मेरो नम्बर यसो गर, मेरो सुन न, मेरो यो फोन अफ हुन लाख होइन, मेरो यसमा चाहिँ सिम मैले हालेको छैन क्या आइफोनमा।
अब म एड्रेस कन्फ्युज भयो भने तिमीलाई एकचोटि सोध्छु।
मलाई यो नम्बर, मेरो त्यो एन्सरको नम्बर कल गरेर, तिमीसँग छ नि त्यो एन्सर लास्टमा 06 भएको नम्बर।
मैले ब्लक गरेँ।
किन अनब्लक गर न, फेरि भेट्नुपर्ने हुन्छ यहाँ। जाऊ ल जाऊ, अनब्लक भनेको अनब्लक गरेर कल गर।
ल ल, म गएँ त्यसो भए। अहिले त्यो होइन रहेछ भने चाहिँ फेरि हेर ह्यान्सी, फेरि म के गर्छु तिमीलाई त्यो चाहिँ बुझिराख।
भोकरी ठ्याक ल्याइन्छु अहिले म, यो कस्तो ज्यादा जाऊ तिमी,
ठुलो कुरा नगर, गएँ म।
सत्य कुरा फोन गर न यसो, मैले नि बताएँ लोकेसन कन्फ्युज भएन।
हामी पनि होइन जन्माएको।
यो यताबाट नाप त, यहाँदेखि त्यहाँसम्म जग्गा नाप है।
हेलो
हेलो,
हेलो सर नमस्कार,
नमस्कार, को बोल्या?
म दिप्लव बोलेँ सर।
को दिप्लव?
दिप्लव ब्लाइन्ड डेटको दिप्लव, दिप्लव अमात्य।
ए यो
सरले बिर्सिनु भयो क्या, कन्टेस्टेन्टहरूलाई पनि बिर्सिनु भयो क्या सरले?
के भयो अचानक कला? ए होइन, काममा थिएँ कि यहाँ, त्यही भएर।
ए ओके, यस्तो हो सर, यहाँ हामी म र मुस्कान चाहिँ यहाँ डेटमा थियौँ अहिले।
डेटमा?
हजुर,
कहिले डेट त सेट गरेको थिएन त हामीले।
हामीले चाहिँ सानो एउटा अब आफैले एकदम उ गरेर होइन, डेटमा भन्नाले हामी नर्मल डेटमा छौँ।
कस्तो नर्मल डेटमा? पक्कै घरमा होला, कोठामा होला होइन?
होइन होइन, कोठामा होइन, कोठामा डेट त अब अहिले छैन, पछि अब बिस्तारै।
के थियो भन त,
अनि यस्तो भयो सर, अब यहाँ हाम्रो कुरा भयो मुस्कान र मेरो, उसले पनि मलाई मन पराइरहेको रहेछ।
के कुरा भयो?
यो
त्यस्तो अनाप सनाप कुरा चाहिँ नगर है, त्यहाँ मान्छेले के के भनिरहेछन्।
त्यस्तो छैन, त्यस्तो छैन, प्रायः अब त्यस्तो ठाउँ अब अलिकति पब्लिक ठाउँमा यताउति होइन, त्यस्तो छैन सर। तर हामी चाहिँ यहाँ अलिक प्राइभेट ठाउँमै छौँ। यहाँ कुराकानी भएको थियो भर्खरै। अनि हाम्रो चाहिँ अब मुस्कानले पनि मलाई एकदमै माया गर्ने, मैले पनि मुस्कानलाई एकदम माया गर्ने होइन।
कतिजनालाई माया गर्छु, अस्ति भर्खर स्वेच्छालाई माया गरेँ होइन, अस्ति फेरि त्योभन्दा अगाडि श्रुतिसँग पनि त्यस्तो कम्बो त राम्रो देखाएको थियो त।
श्रुति त मलाई थाहा थियो, श्रुति त मलाई थाहा थियो, ऊ स्वेच्छा।
अनि यस्तो भयो त्यो तिनीहरू, म भन्छु है,
तिमीले त अस्ति पनि फोन गरे होइन र मलाई?
मैले होइन नि अस्ति फोन गरेको छैन नि
स्वेच्छासँग बिहे गर्छु भन्दै फोन गर्थ्यौ त।
स्वेच्छासँग, होइन होला खै, राति बियर खाएको थिएँ मैले अलिकति, त्यतिखेर भनेँ कि, तर मलाई याद चाहिँ छैन।
ए तिमीले हो कि त्यो ह्यान्सीले भन्दै थियो? अब भन न, के त?
ए होला होला। अनि त्यही त, अनि यस्तो भयो अब त्यो उसँग स्वेच्छासँग त अस्ति त्यो यस्तो हो सर, अब त्यो अब उसले पनि मन माया खोजिरहेको, मन पराउँथेँ होइन।
अब यस्तो घुमाउरो कुरा म बुझ्दिनँ, फ्याक्ट कुरा के हो, फ्याक्ट भन न।
अब फ्याक्ट कुरा चाहिँ के भन्दाखेरि ठ्याक्क लाएर मुस्कान र मेरो चाहिँ अब हामी चाहिँ अब चाँडै नै बिहा गर्ने होइन, चाँडै नै अब अगाडि बढेर बिहा गर्ने कुरा भयो, भइरहेको सल्लाह भइरहेछ होइन। अनि यसमा चाहिँ अब हजुरले अब कसरी,
अनि यस्तो छ नि त फेरि, अब अहिले नै बिहे गर्ने भनेपछि ब्लाइन्ड डेटको अन्तिम फाइनलमा गएर अनि त्यसपछि बिहे गर्दा राम्रो हुन्छ नि त होइन र?
हजुर
अहिले नै गऱ्यो भने त फेरि अब सो पनि अगाडि बढाउनु पर्छ, अनि त्यसपछि अलिक गाह्रो गाह्रो होला कि भन्ने कुरो हो।
त्यो पनि हो।
सो त अगाडि बढाउनु पर्छ, सोमा सो आइसकेपछि त सोको अन्तिमसम्म त अगाडि बढ्नु पऱ्यो नि होइन? किन जोसेको अहिले यस्तो
हजुर त्यस्तो होइन, जसैको होइन, अब हामीले त्यो त्यही त्यसरी नै हामी प्लानिङ गर्दैछौँ। अब जे सोमै भए पनि हामीले चाहिँ अब बिहा गर्ने चाहिँ गरेका छौँ चाँडोभन्दा चाँडै। अब हाम्रो अब ब्लाइन्ड डेटबाटै हाम्रो चाहिँ अब सरले चाहिँ अब कसरी हुन्छ बिहा चाहिँ गराइदिनु पऱ्यो
भन्न खोजेको? अब जे होस्, अब बिहे गर्ने भनेर निदो भयो, अनि त्यसपछि अब परिवारमा कुरा गरेछ?
नि। हजुर परिवारमा हजुर अलिअलि कुरा गरेको छ।
कस्तो अलिअलि भन्नाले कस्तो, बिहे पनि अलिअलि हुन्छ र पुरै कुरा गर्नु पऱ्यो नि, गरेपछि पुरा गर्ने नभए नगर्ने क्या।
हजुर यस्तो छ, अहिले म मेरो तर्फबाट चाहिँ नि पुरा भयो, उसको पनि पुरा भयो। अब परिवारलाई पनि हामीले अलिअलि अलिअलि चाहिँ भनेको छ, उसले पनि भनेको छ अलिअलि। अनि ठिकै छ, अब केटा कस्तो छ, राम्रो छ, तँलाई राम्रो लाग्छ भनेदेखि गर होइन, के छ भन्ने कुरा थियो। अनि मेरो पनि त्यस्तै त्यस्तै कुरा गर्नुभयो क्या मेरो घरमा पनि। अनि हामीले अनि ल यसरी भेटाएको छौँ, हामी यसरी ब्लाइन्ड डेटमा भेटेको भन्ने कुरा पनि गरेको छ।
ल
तर अब यो कुरा गर्दा गर्दै यो चाहिँ एकदमै यो माया चाहिँ अलिकति डिप लभ नै भयो क्या। त्यही भएर चाहिँ अनि सरलाई यसो होइन भनिहालौँ सम्झेको।
खै अब तिम्रो कुरा पत्याउने हो कि अब? ल म एकछिनमा फोन गर्छु नि त है।
ए हस्, हुन्छ हुन्छ।
यो अलिकति कुरोकानी अब फेरि अब भोलि फोन गर्दा फेरि अर्कोसँग बिहे गर्ने भन्ने होला है।
होइन होइन, त्यस्तो हुँदैन, अब म सुध्रिसकेँ सर।
ए ल ल ल ल, पछि कुरा गर्छु, अलि अलिक व्यस्त छु, मजाले कुरा अफिस आउनु है।
हजुर हस् हस्, हुन्छ सर, हामी त्यहीँ आएर पनि कुरा गर्छौँ।
अफिस। ए ल ल।
हस् हस्, हुन्छ सर, हस्, thank you.
ल यो यता हाल, छिटो यता।
अब तिमी डिप्लपको पछि लाग्यो भने तिम्रो लाइफ पानीमा त्यो चियामा बिस्कुट डुबाए जस्तै डुब्ने हो। हेर त्यसको बारेमा त मसँग यस्ता यस्ता एभिडेन्सहरू छ होइन, त्यो पनि म बिस्तारै देखाउँछु। अब हुँदा हुँदा तिमीलाई रिङ लगाइदियो, माया गर्छु भने दुनियाँ गऱ्यो के बाप साप सोना सोना तिमीहरू कहाँ कहाँ पनि गयो अरे होइन, त्यो पनि मैले सुनेको थिएँ। मैले यो सोचेँ कि होइन जे भयो नि अब चाहिँ केटी मान्छेलाई प्ले गर्नु हुँदैन। अब त्यसले मेरो आफ्नो एक्सलाई पनि अब चाहिँ युज गरिरहेको छ, हुन त त्यही खराब नै छ होइन, त्यो डिगरै हो। त्यसले मेरो सुनका सिक्री लै त्यसले दुनियाँ दिवाना लान खोजिरहेको थियो, तर पनि त्यसले सकिरहेको छैन होइन। मैले सिकी चाहिँ उल्टो ब्याग मार्न खोजिरहेको छु, यही कुरा लफडै चलिरहेको छ मेरो होइन। डिप्लबेको घरमा स्वास्नी छ, कसम हेर सुन सुन पछि स्वास्नी छ, त्यसको छोरी पनि छ, हेर एउटा छोरा पनि छ। कसले भन्यो भने त मेरै खुद साथी, त्यो बस्ने रुम र मेरो साथीको रुम भनेको ओल्लो पल्लो। अब ब्लाइन्डेड त हेर्छ, उसले चिन्दो रहेछ। मलाई तपाईँ सबै कुरा यो दाइको त घरमा बुढी छ, सधैँ छोरी रोएको आवाज त मैले सुन्छु कोठा ओल्लो पल्लो घर सुङ्गेन झ्यालबाट हो त्यो रहेछ। होइन ल उता कहाँ सिङ्गल हो, सिङ्गल ब्लाइन्ड आउनै मिल्दैन त्यो भनेको अभियसली छोरी छ विश्वास गर भनेको। ल मैले त्यो कुरा पनि उसलाई त्यो मनमा लिनँ। अर्को कुरा के पत्ता लाग्यो भन्दाखेरि नि त्यो मुस्कान भन्ने र ऊ क्लब गए। अनि मैले मेरो अनि अब क्लबमा प्रायः अब त्यो क्लबमा पनि अब मेरो साथीहरू त्यहाँ कोही काम गर्ने केटाहरू हुन्छ होइन, क्लबतिर राति नाइट ड्युटी गर्नेहरू, उनीहरूले त चिन्छ नि त। मलाई त फोटो पठाएको थिएँ, यहाँ चाहिँ यस्तो यस्तो भइरहेको अरे, यसो हेर्छु डेभलपै हो होइन, अनि यसो हेर्छु मुस्कान, चक्कर चाहिँ तिमीसँग छ, तिमीलाई चाहिँ उसले प्रेमिका बनाएको होइन, उता मुस्कानसँग क्लबमा गएर चाहिँ रात बिताइदिन्छ ल। तिम्रो फ्युचर छ?
तपाईँसँग के प्रुफ छ? यत्रो कुराहरू भन्नुभयो होइन, तपाईँको गर्लफ्रेन्ड चाहिँ उसले लग्यो भनेको भएर चाहिँ तपाईँलाई अलिकति उसँग बढी एट्याच छ जस्तो लाग्यो मलाई पनि, किनभने अस्ति मैले डेटमा देखेको थिएँ होइन, किनभने।
नो, त्यो मुस्कान भन्ने फ्याउरीसँग त मैले भने नि अब भन्न त यहाँ मिल्दैन होइन, त्यो नेकेड बस्यो भने पनि मसँग त्यसो केही फिल आउँदैन ल, सिधा कुरा। अनि म यहाँ किन भन्थेँ तिमीलाई चाहिँ तिमीलाई आफ्नो बनाउनु भोलि सुन, भोलि तिमीले मलाई मन परायो, तिमीले चाह्यो भने तिमीले तिम्रो फिलिङ्सलाई तिम्रो ऊ भयो भने छ नि ठिक छ, तिम्रो म नि भोलि चाहिँ एकअर्काको अगाडि बढ्न सक्छौँ, डेट बसौँला अथवा नबसौँला जे भयो भने तिमीले चाह्यो भने हुन्छ होइन। तर कुरा के भने
तिमीले जे तिमीले सोचिरहेको छौ नि होइन, ठ्याक्क त्यही फिलिङ क्या मेरो पनि। अनि त्यही भएर चाहिँ यो भाइब म्याच गरे हो क्या होइन।
है।
वान साइड त कहिले पनि हुँदैन नि त माया होइन, दुईतिरै हुन्छ नि त होइन। हामीले सरलाई पनि कुरा गऱ्यौँ होइन, अब सरले के भन्नुहुन्छ भने त सरले भन्ने कुरा पनि ठिकै हो होइन। अब यसरी हामी अहिले छोड्यो भनेदेखि अब ब्लाइन्ड डेटलाई पनि असर पर्छ होइन अलिकति।
ठिकै छ, त्यही भएर मैले भनेको कि लास्टसम्म जाऊँ अनि हामी हुनुपर्छ कि ब्लाइन्ड डेटको बेस्ट, सबसे खतरा।
बेस्ट Hero king king, तिमी मेरो Queen, म तिम्रो किङ।
Yes, king and queen. हामी जस्तो रियल को छ भने? कोही छ र?
त्यही त भने छ त कसैको छैन।
कोही छँदै छैन क्या।
होइन
मुस्कान
तिम्रो नि मेरो नि। को आयो? सायद काम गर्ने दिदी होला, यहाँ फोहोर भएर मैले बोलाएको थिएँ, सफा गर्न आउनुभयो होला काम गर्ने दिदी।
ए ए ए हो र, म मेरो लुगा लिएर आउँछु नि धुनलाई, दिदी आउँछु भनेको भए।
के? हाई, कसरी थाहा भयो तिमीलाई मेरो घरको एड्रेस?
के छ? थाहा पाइहाल्छ नि।
ओके, किन आएको त? तिमीलाई त मैले बोलाएकै थिइनँ, आज त नबोलाई नबोलाई पाहुना आउँछ नि त मेरो घर।
आएको नि सरप्राइज दिनलाई
अनि कस्तो अर्काको घरमा अनि बोलाएको छैन त्यत्तिकै आउन, अनि के हो तिमी त? त्यही पनि केही छैन, म त्यस्तो सानो मन भएको मान्छे होइन।
आएको नि यसो।
You can sit.
एउटा कुरा मलाई भन त, ऊ कसरी आइपुग्यो यहाँ?
अब खै तिमी उसलाई एड्रेस कसरी थाहा भयो?
उसलाई तिमीलाई यो घरको location कसले दियो?
I don't know,
मेरो घरको लोकेसन
थाहा पाइने जहाँबाट भए पनि।
I don't know है। मेरो लोकेसन ट्र्याक गरे तिमीले?
होइन, मैले थाहा पाएँ मुस्कान जहाँबाट भए पनि होइन।
आज होइन डेट सकिने बित्तिकै सबभन्दा पहिलो कुरा तिमीले आफ्नो स्न्यापच्याट चाहिँ डिलिट हान है प्लिज।
किन? Why?
त्यो लोकेसन हेरेर या मलाई त टेन्सन भइसक्यो।
भयो दिप्लव, तिमी यहाँ किन छौ पहिला त्यो भन न।
म मेरो बुढीसँग छु नि।
कहिले भयो तिम्रो बुढी?
आज हाम्रो प्याचअप भयो, हाम्रो ब्रेकअप भएको थियो अनि now we patched up.
कहिले भयो अरे?
कहिले भयो भन न पहिला। अस्ति भर्खर डेटमा मसँग बस्ने, मलाई किस गर्ने, मलाई कमिटमेन्ट गर्ने, अनि अहिले आएर यहाँ मुस्कानसँग के गरिरहेछौ तिमी?
हेर मुस्कानसँग मेरो फर्स्ट डेट भएको थियो नि होइन, त्यतिखेर ऊ मेरो भइसकेको थियो क्या।
तिमी ठुलो कुरा गरिरहेछौ।
के रे? के किस?
अस्ति भर्खर मसँग बिहे गर्छु भनेर होइन, मैले साँच्ची भनेको।
ए कहाँ मैले किस गरेँ? हेर तिमी भड्काउनु खोज्या हो, भड्काउनु खोज्या हो।
हेर दिप्लव, तिमी यहाँ आएर तिमी यहाँ के गरिरहेछौ पहिला त्यो कुरा मलाई भन। मैले भड्काएको हो?
यसलाई टिपेर फालिदिउँ यहाँबाट।
तिमीलाई चाहिँ टिपेर फालिदिउँ।
तिमी ठुलो कुरा गरिरहेछौ।
के कुरा गरे?
के
तिमी यहाँ के गरिरहेछौ पहिला भन
मेरो
किस के भन्दैछ?
न।
मेरो हेर, मेरो मेरो सुन यहाँ, मेरो चरित्रमाथि औँला नउठाऊ है।
मसँग पनि ठिक्क, उता पनि ठिक्क, के हो तिम्रो पारा? के चरित्रमाथि?
ओ my God,
कहिले किस गरेँ मैले? मुसु हेर त के भन्दैछ
तिमीलाई म प्रुफ देखाऊ, तिमी
के
तिम्रो बुढालाई।
ठुलो कुरा नगर।
भन्दैछ भन्दा उसले के भन्दैछ भनेर मैले चाहिँ सोध्नु पर्ने हो कि?
मलाई उसले के के भन्छ, तिमी चुप लाएर बस्ने। ए माया तिमीले पत्यायौ? जब मैले यत्रो माया गर्ने मान्छेले 2 घन्टा बोल्दा तिमीलाई हुँदैन, यसले एकचोटि भन्ने के प्रुफ छ ल, के प्रुफ छ ल, हेरौँ प्रुफ हेरौँ।
मसँग प्रुफ छ क्या मुस्कान। उसले मलाई कमिटमेन्ट दिने सबै हरेक कुरा भन्ने होइन।
हेर यसरी आएको छ होइन, ल प्रुफ हेर भन न कहाँ छ, ल देखाउ त।
Oh my God, oh my God, मेरो त टाउको घुमायो यार।
त्यसै खनिने म माथि तिमी पनि।
मैले सोचेको थिइनँ क्या दिप्लव तिमी यत्तिको हुन्छौ भनेर मान्छे यार।
ओ हेलो हेलो, तिमीसँग एउटा कुरा भन त, के भयो तिमीसँग?
के हेलो,
मैले के मैले बिहा गर्छु भने
तिमीले भनेको थिएनौ, कमिटमेन्ट देखाएन?
के कमिटमेन्ट दिएँ मैले?
एक्सक्युज मी,
धेरै ठुलो कुरा नगर है अहिले आएर चाहिँ फेरि
तिमी हेर
hello miss
बेसी।
है, तिमी
दिप्लवले तिमीलाई युज गरे। अब तिमीले के के छ भन्यो नि, म त्यसको हरेक, अब म कस्तो मान्छे हेर फेरि, हेर म कुनै पनि म फेक पिपुल होइन फेरि। म त जे छ नि, म आफ्नो सम्पूर्ण बिजनेसको हेर, आफ्नो कम्पनीको के हो रे हेर्दा न के हो मेरो यता पुरै जग्गा जमिन घरका सबै डकुमेन्ट्सहरू पेपरहरू हो, कागजपत्रहरू हो।
के हो यस्तो?
म त लिएर अब मान्छेले विश्वास गर्दैन नि त होइन, तिमीले विश्वास नगरेर लिएर आयो।
मलाई हेर्नु नै छैन कि, I am really not interested on you होइन।
You can check यार। हो।
मलाई यस्तो कुराहरू नदेखाउनु। एक त म हुन्छ नि दिप्लवको त्यो ग्रिन कार्ड यता त्यता छैन उसको बिजनेसहरू, त्यो भएर पनि उसँग गएको होइन। उसँग मेरो कुराहरू मिल्यो, केयरिङ लाग्यो मलाई, त्यही भएर नै म उसँग छु होइन। मलाई यस्तो यो प्रोपर्टी यो यताउताले म्याटरै गर्दैन कि।
अनि तिमी चाहिँ के भएको? अनि यसो अलिकति व्यवहार भन्ने कुरा हुन्छ नि, थाहा छैन अथवा जे जसो पाए त्यसो घरमा छिर्दिने त्यत्तिकै।
तिमी चाहिँ के भएको? तिम्रो चाहिँ बेहोरा के हो पहिला त भन न।
फोन त गर्नुपर्छ नि कमसेकम।
किन तिमीलाई रेडी हुनुपर्ने थियो, यहाँबाट निस्किनु पर्ने थियो होला नि त।
म किन निस्किनु?
मैले देख्छु भनेर डरले धेरै ठुलो कुरा गर्छ।
म किन निस्किनु? मेरो बुढी घरमा आएको छु बस्नलाई, म किन निस्किने? ए के भन्दैछ यसले हेर त,
मलाई के थाहा तिमीहरू दुईजनाको बिचमा के भयो?
कस्तो के भन्दैछ
अनि साँच्चै तिमी के भन्दैछौ?
कसम भने उसको घर होइन, मेरो घर भएको भए टिपेर फालिसकेको तँलाई मैले।
हेर मुस्कान, यो मान्छेले मलाई अस्ति भर्खर नबताए तिमीलाई म प्रुफ देखाउँछु, मसँग भिडियो सबै छ है। तिमीले मलाई डेटमा अस्ति किस गरेर कमिटमेन्ट दिएर म फ्यामिलीसँग भेटाउँछु बिहेसम्म कुरा गरेको हो कि होइन?
आम्मा हो यार, यो केटी
हेर हेर हेर,
अहिले आएर ठुलो कुरा गर्छ यार।
त
अब दिप्लवको र मेरो चाहिँ ट्रु लभ भइसक्यो होइन, हामी दुईजनाको चाहिँ अब सबै प्लान भइसक्यो बिहे गर्ने।
सुने
अब तिम्रो उसँग के थियो
तिमी
त्यो भन्ने कुरै होइन क्या, तिमी भन्दा पछिको कुरा हो क्या यो।
मलाई त्योसँग सरोकार भएन। अब now he is mine नि त।
पहिला तिमीसँग थियो होला होइन, तर उसले यस्तो यो दुईतिरै हामीलाई चिट गरिरहेको छ कि, त्यो कुरा बुझ न तिमी।
हेर है फेरि त्यस्तो कुरा नगर है, चिटो कुरा नगर है।
उसले अहिले तिमी हेर, तिम्रो अगाडि ठिक्क परिरहेछ कि पछाडि मसँग पनि ठिक्क भइरहेछ के।
ओ ओ ओ बहिनी, हेलो हेलो, चिटो कुरा नगर है फेरि।
के बहिनी, धेरै ठुलो कुरा नगर। यहाँ आँखा अगाडि देख्दा पनि कस्तो चिट गरेर छैन भन्छ, लाज
अहिले फेरि त्यो कसम
हेर हेर,
छैन भन्न।
भनेको मेरो घरमा आएको नि, यसको मैले होइन
अब मेरो र दिप्लवको बिचमा होइन, अब लभ भन्ने कुरा छ,
तिमीलाई हेर, तिमीलाई
तेरो है, तैँले के न्यु
हामी दुईजना
पनि ठुल्ठुलो कुरा गर्यो होला हेर है
खोज्या हो, न्यु खोज्या
हेर
मुस्कान, तिमीलाई पनि ठुलो कुरा गर्यो होला उसले, तिमीलाई पनि भन्यो होला बिहे गर्छु भनेर होइन, घरमा कुरा गर
हो, ओ हेलो न्यु खोज्या हो।
हाम्रो बिहे गर्छु भनेर उसले भने होइन, हाम्रो पुरै
भनेर कमिटमेन्ट दियो होला क्या। हो उसले
तिमी
प्लान भइसक्यो हामी
त्यही भएको हो
हेर है भाड न, हेर
दुईजना बिहे गर्ने भनेर।
क्या, हाम्रो पनि त्यही कुरा भएको हो क्या मुस्कान, तिमी बुझ न त्यो कुरा चाहिँ।
हेर भाइ, हेर बहिनी, तिमी भाडमा नआऊ होइन। तिमी कस्तो मान्छे, कस्तो मान्छे, उसको घरमा आइआइकन तिमी भान्ने, जे मन लाग्यो त्यो बोल्ने, अलिकति इज्जत छैन हाम्रो।
के कस्तो मान्छे, मैले भन्न आएको हो, मैले भन्न आएँ, मैले भन्न आएको हो। तिमीले चाहिँ मेरो लाइफ बिगारेर चाहिँ के गर्न खोजेको? दुईतिर चिट गर्ने केटीलाई?
के चिट गरेँ मैले तिमीलाई? तिमीलाई मैले के कमिटमेन्ट दिएँ? खै कहाँ छ प्रुफ? जे पाइ त्यही बोल्ने, देखाउनु त, हेरौँ, देखाउन त कमिटमेन्ट दिएको कहाँ छ?
देखाउ म भिडियो देखाउ, अहिले अहिले देखाउँछु म तिमीलाई, यही छ मसँग प्रुफ। धेरै ठुलो कुरा नगर क्या, प्रुफ बिना म बोल्दिनँ बुझ्यौ?
जे पाइ त्यही। तिमी त्यो के त्यो ऊ जस्तो वाइवा के वाइवा जस्तो कुरा नगर है, मन पर्दैन मलाई।
के भाइ बा, धेरै ठुलो कुरा नगर, आफ्नो पहिला मान्छे कति लौ न तिमी, सब केटीसँग ठिक्क परेको छ यार, के पारा हो तिम्रो?
हेर तिमीले मलाई त्यो ऊ के अरे हमला सोच्या होला होइन, म दिप्लव हो नि फेरि।
त्यही भएर बेहोरा देखिरहेको छु क्या मैले राम्रोसँगले।
यसको यसको यसो मैले तिमीले पत्याउँछ यसलाई मैले माया गर्छु भनेर
मैले पत्या छैन, प्लिज तिमी हाम्रो बिचमा
के गरे?
मैले कुनै
नआऊ के, तिमी
यसलाई भगाउ न,
मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्न खोजेकै छैन क्या मुस्कान।
हाम्रो बिचमा नआऊ।
यसलाई भगाउ न, यहाँबाट भगाउ, यसलाई टिपेर फाल्दै झ्यालबाट।
हुन त तिमी पनि कहाँ गतिलो हो र, ऊ पनि त्यही हो पारा, तिमी पनि त्यही हो, जोडी
ओ भाइ बहिनी यहाँ सुन, यहाँ हेर यहाँ,
कस्तो मलाई किन मेरो किन पारा, के
त ठ्याक्कै मिला हो के।
ओइ ओइ
मेरो के पारा?
तिमी पनि त गोल्ड डिगर त हो नि, तिम्रो देखाएको छैन मैले।
ओइ ओइ, कसलाई गोल्ड डिगर भने तैँले?
म कसरी
ह्यान्सीसँग गएर सिटी
कसलाई गोल्ड डिगर भने?
गोल्ड डिगर?
अहिलेसम्म फिर्ता गरेको छैन त तिमीले,
मैले किन फिर्ता गर्ने?
के
ठुलो कुरा गर्छौ अहिले आएर
मैले किन गिफ्ट पाएको कुरा मैले किन फिर्ता गर्ने?
फिर्ता गर्नु? मेरो
त्यो मेरो कुरा हो, मेरो
गिफ्ट भएको कुरा।
बुढीलाई गोल्ड डिगर भन्ने कुरा
पर्सनलमा तिमी नजाऊ,
ओ हेलो,
नगर है फेरि, हान्दैन,
मेरो पर्सनलमा तिमी नजाऊ।
किन पर्सनलमा नजानु?
त को होस् मेरो पर्सनलमा जाने?
देऊ न झापड,
धेरै ठुलो कुरा नगर है बेसी।
मेरो पर्सनल लाइफमा इन्टरफियर गर्ने को हो यो?
हान न मलाई अघि तिमीले
हानिदिउँ यसलाई, हानिदिउँ।
के हान, के हान, आफ्नो बेहोरा हेर्न पहिला, आफ्नो पहिला बेहोरा हेर्न, अनि त्यसपछि अर्कालाई कुरा गर्नु।
हान्देऊ हान्देऊ हान्देऊ, एक हानिदिइहाल त। हो भाइ, धेरै टेन्सन, धेरै रिस नउठाए मलाई फेरि।
त्यो हात तल धार, हात तल धारेर बोले मसँग।
तेरो त्यो त्यो बोल्दाखेरि गिजा नदेखाए तेरो, तेरो गिजा देखेको रिस उठ्छ मलाई, तेरो गिजा देखेको रिस उठ्छ।
हात तल झारेर बोल भन्दैछु त, धेरै ठुलो कुरा नगर मसँग। तैँले नि
म आफै स्टेबल छु त, म आफै कमाइरहेको छु, मलाई किन केटाको प्रपर्टीहरूदेखि लिएर यताउता म गर्नु पऱ्यो? त्यही भएर यस्तो यस्तो कुराहरू नि मुस्कानलाई देखाउनु, मलाई नदेखाउनु प्लिज।
तिमी त थो के अरे थो एक कोरो क्या हुन्छ नि मान्छेले सत्य कुरा बोल्दा पचेन।
एकोहोरो भन्ने कुरा होइन कि तपाईँ र एकोहोरो भन्ने कुरा होइन, तपाईँ र मेरो बिच केही छ छैन नि। म तपाईँले कसैको जिन्दगीको सवाल छ भनेर आएँ, तपाईँले मलाई यो डकुमेन्टहरू देखाउनु पर्ने आवश्यक छ छैन नि। पोइन्टको कुरा गर्नु, यो डकुमेन्टहरू देखाउने काम चाहिँ नगर्नु के मलाई।
तिमीले विश्वास यहाँ सुन न लाठी, तिमीले विश्वास गर्दैनौ भनेर ल्यायो नि त। तिमीले मेरो कुरा त पत्याउँदैनौ, अब केही कुरा पत्याउँदैनौ होइन। अब मलाई कसैले फेक पनि सोचेको हुन्छ नि त, हावा डकुमेन्ट ल्याएन मतलब इभिडेन्स। अब भोलि तिमीसँग मेरो ऊ भयो भने तिमीले पनि त ट्रस्ट गर्दैनौ। अहिले नि तिमीलाई यो त एउटा चाहिँ के भने एउटा ऊ पनि हो नि त होइन। सुन, अब तिमी जे भयो नि त्यसमा दिप्लवले चाहिँ घरमा 10वटै बुढी ल्याएर बिगारेर बस्दा पनि तिमी एग्री हौ उसँग?
त्यस्तो त कहाँ हुन्छ,
यो 5जना ब्लाइन्ड केटीसँग हिँडेर एग्री हो?
त्यस्तो त हुँदै हुँदैन नि।
अनि के हो त?
एउटा नि छोरी मान्छेले जे कुरा पनि बाँड्न सक्छ कि होइन, जे पनि आफ्नो आफ्नो एकदमै प्यारो कुराहरू जे पनि बाँड्न सक्छ, तर आफ्नो बुढा र बोयफ्रेन्ड कसैलाई पनि बाँड्न सक्दैन कि, बुझ्नुभयो नि।
के बाँड्छन् छोरी मान्छे, के बाँड्छन् त?
आफ्नो भनेको आफ्नो मात्रै हुन्छ कि, त्यो कुरा चाहिँ कहिले पनि सेयर हुँदैन।
छैन, अरूले बाँडोस् नबाँडोस् तिमीले बाँड्नु पऱ्यो क्या मलाई अब, बुझ्यौ? अब सुन न, अनि अर्को कुरा के भन्दा फिल्म हेर्न नि गर्छन् सँगै, साँच्ची होइन, फिल्म हेर्न नि गर्छन्। मसँग फोटो भिडियो सबै कुरा छ। तिमीलाई क्लबमा गएको, तिनीहरू नाचेको, इन्जोय गरेको पनि देखाउँछु मैले, एक एक टुक्रा टुक्रा देखाउँछु क्या, मसँग सबै प्रमाण छ। नत्र भने तिमीलाई म त्यति धेरै चिन्दिनँ, ल्याएर तिमीलाई सबै यो बकवास मैले किन सुनाउनु त? तिम्रो लाइफ राम्रो होस्, तिम्रो लाइफमा चाहिँ भोलि उसले धोका नदियोस्, यता उता उसलाई तिमी जता नि ठिकाएर तिम्रो फ्युचर नबिग्रोस् होइन। बरु तिमी चाहन्छु न आऊ यार, welcome. ब्लाइन्डेडमा हेर न यस्तो खतरा म छु यार, किन आत्तिन्छ तिमी?
प्लिज।
हँ, मसँग त सब कुरा छ नि यार, मसँग तिमीले जीवन ती म त मेरो लागि त ब्लाइन्डको 5 4जना केटीहरू त अब तिमी छैन होला म मान्छु होइन, छुट्टै कुरा। अरू त मरिहत्ते गर्छन्, त्यही मुस्काने पनि बाहिर बाहिर ठिक्का पार्छ, भित्रभित्र मलाई गर्लफ्रेन्ड बनाइदिए हुन्थ्यो भने सोचेर हिँड्छ। तर अब त्यसलाई त दिप्लवले युज गरिसक्यो, म त्यसलाई त छुँदै छुन्न, सिधा कुरो होइन।
यस्तो हो कि सबै
त्यसलाई त म मायाको त कुरै निकाल्दिनँ, त्यसलाई म त उस्तै पर भने त्यसलाई त म त्यसको रुममा गएर सबै कुरा सामान उठाउने प्लानमा पनि छु म।
आइज
कस्तो
यो खच्चर रहेछ
आइज,
सोमत छैन तिमीहरूको?
यार, के पारा हो?
वान बाई वान आइज।
रेस्लिङ खेल्ने ठाउँ हो यहाँ, किन हल्ला गर्दैछौ?
हेर्छ
मेरो मम्मीहरू हुनुहुन्छ, मेरो फ्यामिली मेम्बर अर्का घरमा आएर किन हल्ला गर्ने
के बेउरा देखाउँछ त नि यस्तो?
अलिकति
तिमी?
धेरै ठुलो कुरा गर्छौ तिमी अहिले आएर।
व्यवहार छ नि, अर्का घरमा आएर के व्यवहार देखाएको यो?
तिमी नबोल।
म प्रोबिना बोल्दिनँ भन्ने कुरा तिमीलाई थाहा छ कि थाहा छैन?
यसलाई भगाऊ, यसलाई भगाऊ, यसलाई यहाँबाट त भाग त साइड भाग।
के भगाऊ, के भगाऊ, किन भाग्छु म? ठुलो कुरा गर्ने यार, लास्ट ठुलो कुरा गर्ने रहेछ यार तिमी त।
तेरो तसँग
तिमीहरूले गर्दा मेरो बेबी तर्सेर भाग्यो। बस।
यसलाई भगाऊ कि यसलाई भगाऊ कि मलाई म जान्छु कि त।
भयो यो मान्छेदेखि उसलाई दिमाग खराब भइरहेको छ मेरो। मैले कसम दिप्लव तिमी यस्तो छौ भनेर सोचेको पनि थिइनँ क्या।
ओ हेलो, यहाँ सुन,
म मान्छे सबले मलाई यति भन्थ्यो होइन, तर मैले कसैको विश्वास गरेको थिइनँ। आज आफ्नै आँखाले देखेपछि पनि मलाई अझै पनि मलाई भइरहेछ कि होइन होला कि अर्कै होला, तर तिम्रो मुखबाट सुने नि मैले, तिमी साँच्ची मान्छे त गिरेकै रहेछौ क्या।
के भयो? गिरेको हो ल, गिरेको के भयो?
के हो
के गिरेको? मैले म चुप लागेर बसिरहेको छु भन्नुको मतलब होइन यो होइन कि होइन, अनि जे पाइ त्यही बोल्ने भनेर फेरि
के हो के दिप्लव?
के जे पाइदियो बोले, मैले भएको कुरा भने हो,
मैले बोल्न थालेँ भने नि फेरि होइन होइन, जे पाइ के हो कुरा छैन मसँग, के छैन मसँग एउटा कुरा ल, के कुरा छ ल भन, मसँग छैन, तँमाथि म मेरो फिलै छैन ल, के भन्छस् ल भन, के गर्छस् ल भन, के गर्ने?
जस्तो देखिरहेको छु त्यही भने हो मैले। ठुलो कुरा नगर,
छैन भने छैन, के गर्न आएको के यहाँ आएर के?
छैन रे त, फिल छैन रे त, तिमी साइड लाग के?
त्यो कुरा होइन क्या मुस्कान।
ए भाइ यहाँ सुन, यहाँ आएर तिमीले के कुरा गर्न लागेको? तिमीले यहाँ उसको घरमा आएर तिमीले यो कुरा गर्ने यस्तो कुराहरू तिमीले बरु तिमीले हेर यहाँ, तिमीले ए बाबा तेरो इन्टेन्सन तेरो इन्टेन्सन नै के थियो भन्दाखेरि होइन, बेइज्जत गर्नु थियो क्या।
मैले भएको कुरा उसले पनि थाहा होस् न त, पछाडि तिम्रो पछाडि पछाडि के गरिरहेछ भन्ने थाहा हुनु परेन। धेरै ठुलो कुरा नगर, केही इन्टेन्सन कुरा गर्छ धेरै कुरा गर्न तल झार भनेको।
यहाँ सुन, तँ आएर सुन, तेरो इन्टेन्सन के थियो भन्दाखेरि बेइज्जत गर्नु थियो होइन, नभए तैँले मलाई आएर पर्सनली कुरा गर्थिस् होला नि त नि होइन। यहाँ आएर के नाटक देखाएको, के नाटक देखाएको?
के पर्सनली मैले कसम पत्याएको थिइनँ क्या यो कुरा, तर मैले यहाँनिर हेर्न आएको थिएँ कि साँच्चीकै हो रहेछ भन्ने कुरा थाहा भयो क्या मलाई।
तँलाई हेर, तेरो यो के अरे त्यो के अरे त्यो ऊ होइन नि, यो तेरो म्युजिक भिडियो सिरिज होइन नि यो नाटक गर्नलाई, बुझिस्?
तिमीहरू हल्ला नगर न यहाँ, मेरो बेबी डरायो।
तेरो सिरिज होइन क्या यो, होइन, यो रियल लाइफ हो, प्र्याक्टिकल गर्न सिक, जे पाए त्यो कुरा नगर।
के सिरिज नि भएको कुरा भनिरहेको छु म यहाँनिर।
आएन फिल, मलाई छैन फिल तँमाथि, के गर्छस् त? जा छैन, मेरो बुढीसँग म छु। उसलाई मैले उसलाई तँसँग त हिजो अस्ति कुरा गर्दाखेरि मैले खासै तँलाई हेर चान्स एउटा कुरा भनौँ, उसँग डेट बस्या हो है, म मनको कुरा भन्छु तँलाई मैले तेरो अनुहार सुने, यहाँ सुन, ओके यहाँ सुन, पहिला मेरो कुरा सुन, बोल्न दे मलाई है।
ठिक छ, तर फिल थिएन। ओके भन भन,
तेरो अनुहारको नक्सा न राम के अरे नमिलेको भए पनि होइन, तेरो व्यवहार राम्रो छ, बोली राम्रो छ भन्ने हिसाबले मैले तँलाई अलिकति होइन तँलाई राम्रो लागेको थिएँ मलाई।
के अलिकति
यहाँ सुन मेरो कुरा, त राम्रो लागेको थिएँ होइन, तर मैले के थाहा पाएँ खास पछि तेरो क्यारेक्टर थाहा पाएँ क्या, त केटा मान्छेलाई कोठामा बोलाउने होइन, अनि त्यो यत्रो यत्रो कटु लगाएर बेडमा बुरुक बुरुक त उफार्ने होइन, अनि त मलाई आएर कुरा गर्ने अहिले थाहा छैन भन्ने ठानेको। तँ जुन केटालाई पनि तैँले होइन आज भेटिस् भएछ 4 घन्टा पनि भयो, 5 घन्टामा तैँले रुममा लिएर जान्छस्, थाहा छ मलाई त्यो कुरा। मलाई पनि मेरो पनि गुप्य स्रोतहरू छ, बुझिस्? तैँले मलाई नसिकाउन के त तेरो गल्तीहरू के के छ भन्ने कुरा मैले यहाँ पोइन्ट आउट गर्न थालेँ भनेदेखि नि होइन, यहाँ तेरो यो जन्म बित्छ क्या, बुझिस्? त्यही भएर आफ्नो आफ्नो शरीरको पहिला हेर्ने होइन, अल्लाह भन्नुभन्दा अगाडि के तैँले त जस्तो त मैले कमसेकम त जस्तो म आएर उफ्रेको छैन नि यहाँनिर।
भयो, धेरै ठुलो कुरा नगर, भइसक्यो तेरो। तेरो बेहोरा देखाएको छैन, तेरो बेहोरा देखाएको छैन। अस्ति होटल होटल लगेको थाहा छैन मलाई?
कसलाई लग्यो होटल? कसलाई लग्यो होटल?
होटल होटल लगेको देखाएको छैन मैले?
कसलाई लग्यो? कसलाई लगे? कसलाई लगे?
तेरो त्यो को खोइ
यार तिमीहरूको के
को
कुन चाहिँ एउटी थिए
हो भने छ्या।
को
श्रुति कि के भन्ने, खोइ नाम मलाई थाहा भएन, सबैलाई लैजाँदो रहेछस् त।
लान्छु त, के भयो त? लान्छु, लान्छु त नि, आउँछु त नि, के भयो त नि, आउँछु त नि।
अहिले यहाँ उसकोमा पनि आइरहेछ त। के हो तेरो पारा चाहिँ? आफ्नो बेहोरा हेर्न पहिला, आफ्नो क्यारेक्टर हेर।
तेरो बेहोरा
हेर श्रुतिसँग उसको
ठुलो कुरा गर्छ।
ए भाइ, यसलाई त कसो भने
इन्ड भइसक्यो, श्रुतिलाई उसले ब्रेकअप दिएर ऊ मतिर आइसक्यो।
त्यही त भन्दैछु त, श्रुति पछि त अनि त्यही भएर श्रुति पछि नै मसँग डेट भयो कि उसको।
यो यसलाई होइन
तर ब्लाइन्ड डेटमा सबैसँग डेट गर्न मिल्छ नि त, डेट गर्यो तिमीसँग,
भन्दैछु त तिमीलाई डेट ल ठिक छ, डेट
भन्दै भन्दै
डेट गर्यो तर तिमीसँग फिल थिएन अरे, त्यही भएर now he is mine के, now he is with me.
भयो होइन, हेर मुस्कान डेट ठिक छ, okay. डेटमा कसैले किस गर्छ त? फर्स्ट डेटमा त्यो पनि लिप्समा गरेछ।
यसलाई भगाइदिउँ न, के गर्यो?
सोध,
के गाह्रो के गाह्रो
के किस गर्यो तिमीले?
नपत्याए सोध, म तिमीलाई
यसलाई किस गर्यो
त मेरो
प्रुफ देखाउँ।
तिमीले?
तिमीले पत्याउँछौ?
कस्तो पत्याउँछौ?
फेरि मलाई शङ्का शङ्का ममाथि, ओइ ठुलो कुरा नगरे फेरि शङ्का ममाथि।
म देखाउँ यहाँनिर, देखाउँ म। ठुलो कुरा नगर है अहिले। हो हेर, तिमी यसको कुरामा नलाग
मलाई केही थाहा छैन, मलाई केही थाहा छैन।
ओ ए 1.5 फुटी, ओ 1.5 फुट।
है, यो मान्छे झन् त्यस्तै छ।
बुझ्यौ?
तपाईँको त्यो आफ्नो म्याटर हो, तपाईँ आफै गर्नु। तपाईँले चाहिँ अब को केटी तपाईँसँग मरिहत्ते गर्छ यता त्यता, त्यो पनि मेरो मतलबको कुरा होइन होइन। सबै केटी एउटै हुँदैन, प्लस सबै केटा पनि एउटै हुँदैन होइन। अब ठिकै छ, तपाईँले त्यत्रो कुरा गर्नुभयो होइन, अब दिप्लव र मुस्कान फिल्म हेर्न गयो रे, क्लब गयो रे, नाच्यो रे,
एउटा कुरो थाहा छ,
प्रुफ छ भने देखाउनु नि त ल।
पिआइजी पिक भन्छ नि, सुँगुरलाई स्वर्ग र कुकुरलाई घिउ भनेको एउटै हो क्या। राम्रो कुरा गर तिमीहरू विश्वास गर्दैनौ।
तपाईँलाई नि पचेन छ क्या दिप्लवले मुस्कानलाई उडाएको?
मलाई थोरै किन फस्नु पर्यो, न मेरो आमापट्टिको न बाउपट्टिको यार। म त तिनीहरूसँग म त अब त पर्सनली पनि म चिन्दिनँ भन्न थालिसकेँ तिनीहरूलाई, किनकि तिनीहरूको दिमागमा मेरो नाम मलाई लिनु छैन क्या। तिमीलाई त तिम्रो रियल घटना आएर बताइरहेको छु नि तिमीलाई त, भोलि तिमी नफस्नु भनेर नि त। त्यो डिप्लोमाको तिमीलाई के थाहा, लिक्विड सप छ भने होइन, खोया छ लिक्विड सप, एक एक हिस्ट्री थाहा छ मलाई। त्यो कहाँ कहाँ मर्छ, मेरो दाइको पसल अगाडि रक्सी पसलमा रक्सी झार्ने काम गर्छ। ल के उसको काम भनेको रक्सी भट्टीमा रक्सी पुऱ्याउने, रक्सी झार्ने गाडी हो, लोड अनलोड गर्ने हो। तिमीलाई ग्रिन कार्ड होल्डर भनेर नि आश्वासन दियो होला, उसको नेपाली नागरिकता पनि छैन होला सायद, चेक गर्ने भने के सोध्छौ यार तिमी? मैले भने तिमीले मलाई माया गर्नुपर्छ भन्ने पनि छैन। त्यो
कति जेलस भएको आमा उसँग, किन यस्तो, किन यति विधि होइन?
फेरि जेलस नबना न यार, जेलस नबना न, तिमीलाई सत्य कुरा राम्रो कुरा गर्दैछु क्या।
म त यस्तो, म हजुरसँग के प्रुफ छ त्यो देखाउनु नि त, हजुरको कुरा प्रुफ त गर्नु पर्यो नि त। यत्तिकै बाटोमा हिँड्ने मान्छे जसले जे भने नि पत्याउँदैन नि त। अब यस्तो दुई चारवटा कुरा मैले पनि सुनिरहेको थिएँ, अब मुस्कानसँग मैले पनि देखेको उसलाई, अनि देख्दाखेरि नै मैले उसलाई उठाएर लगेको। अस्ति नै कता भक्तपुरतिर बसिरहेको रहेछ उनीहरू, म गएर
त्यसको त म अब सुन, अब सुन, अब म गएर कोठामा गएर हातपात गर्न मिल्दैन, बुझ्यौ नि। म मेरो गाउँको दिदीबहिनी, मेरो दिदीबहिनी छैन फेरि, म गाउँको वल्लो पल्लो छिमेकीको दिदीबहिनी लगेर बोलाएर भयो भने त्यसलाई जगल्टा भुलाएर मेरो सुन फिर्ता दिन्छु कि त्यसको सारा कोठाको सामान मैले ट्रकमा ल्याएर एक एक मेरो सुनको बिल पैसा उठाउँछु मैले। अब म त त्यो हिसाबमा त्यो कन्डिसन जानेवाला छु नि त। अब कानुन रूपमा गए पनि अब त्यही हो, अहिले फरार छु। एक दिन मसँग भिडियो कलमा बाजाबाज गरेँ, त्यसपछि मलाई ब्लक गरेको छ, तर त्यसको सबै कुरा मलाई थाहा, रुम थाहा छ। उस त्यो भएर म त्यसको चितवन माडी गइदिन्छु, त्यसको घर माडी भयो भने गाडी भयो भने गइदिन्छु, मलाई बाल छैन। म मेरो सुक्री लिने कहाँ छोड्छु त, म त लिन्छु हेर, सिधा कुरो होइन।
होइन ठिक छ लिनु होला होइन हजुरले आफ्नो, मलाई चाहिँ प्रुफ देखाउनु नि त, के प्रुफ छ, म प्रुफ हेर्न चाहन्छु।
हो सुन सुन ए सुन न, तिमीलाई म राम्रो भन्छ है, तिमीले मलाई जे सोच मलाई मतलब भएन, तिमी मलाई पोजिटिभ सोच, I don't care है हो।
म हजुरको बारेमा सोच्दै सोच्दैन।
तर मैले फ्याक्ट आफ्नै आँखाले पनि तिनीहरू एक दिन पार्कमा घुम्दा पनि देखाएको हो। अब मैले फोटो खिच्दा कुरा भन्दा मेरो पनि अब काम हुन्छ के हुन्छ, मैले केही भनिनँ। मलाई त्यो मुस्कानले डेभलप लगायो भने मलाई मतलब छैन क्या, त्यो मुस्कानलाई मैले साइड लगाइसकेको छु, ऊ अब म त मेरो आफ्नो सामान फिर्ता मारेर। तर अब आज तिमीलाई फसायो, भोलि अर्का केटीलाई फसाउला, भोलि ब्लाइन्डको अर्कोलाई फसाउला, यता अर्को मुस्कानसँग गएर रुममा गएर बस्दैला फेरि
तपाईँले सबै केटीको ठेक्का लिएर बस्नु भएको छ हो?
होइन।
यसले मलाई के हो? यसलाई मैले तँलाई मैले कहिले कहिले के गरेँ?
बेहोरा सकेको
कहिले मैले तँलाई
जाऊ के
कसम म तिमीलाई
कमिटमेन्ट दिएँ?
तिमी,
हेर, यसले यो
कहिले
जाऊ के जाऊ, हाम्रो बिचमा
डराइरहेछ होइन, यो
यहाँ सुन,
नआउनु ट्राई नगर
डराइरहेछ होइन, तिमीलाई
यहाँ सुन, डराएको
के तिमी।
म प्रुफ देखाउँछु होइन, धेरै ठुलो कुरा नगर, उता जा।
नि किन रे? तँसँग किन डराउनु म? के प्रुफ देखाउँछस्? त्यो एउटा किस खाएको ठुलो कुरा भयो तेरो लागि?
कमिटमेन्ट दिएको खै, फ्यामिलीसँग कुरा गर्छु सम्म गरेर बिहे गर्छु सम्म कुरा पुगेको हो, कुरा गर्छ अहिले।
हँ के कमिटमेन्ट? ए बाबा सुनि, यहाँ सुन न, कुन चाहिँ यहाँ सुन न, किसको कुरा गरेँ यसले होइन, किसको कुरा, किस गर्ने बित्तिकै तँसँग बिहा गर्छ केटाले?
तर तिमीले साँच्चै किस गरे हो?
एउटा कुरा,
गरेकै हो त
किस गरे हो?
यदि किस गरेको भरमा, यहाँ सुन है एउटा कुरा, यदि किस गरेको भरमा होइन, किस गरेको भरमा बुढी हुन्छ भन्दा बुढी बनाउनु पर्छ भनेदेखि होइन, हरेक केटा मान्छेको
भन्दैछु त नि, धेरै ठुलो कुरा नगर। त्यतिखेर तिमीले मलाई के भनेको थियौ याद छ कि छैन? भनेपछि यसले कतिसँग गरेको होला आफै बुझ।
के
यसकै कुराले थाहा हुन्छ,
कन्फ्युजन सुन्न,
सबै गरे हो तिमीले?
यसकै कुराले थाहा हुन्छ।
मैले आफ्नो इक्जाम्पल दिएको होइन है, सबै केटा मान्छेको सबै केटी मान्छेको कुरा गरिरहेको छु मैले।
तिमीले त्यही त भनेको त, उसले पनि त मलाई गरेको छ नि त किस त।
ओइ कुरालाई नमोड है,
तिमीहरूले मेरो ब्रेन वास गरेको छ यार, मेरो
के नमोड,
तेरो त्यो
दिमाग खराब
के नमोड
त पत्रिकामा काम गर्नुपर्ने मान्छे त
गरिरहेको छ तिमीहरूले, मैले के बुझ्नु
भयो।
कहाँबाट आइस यहाँ?
सकेको छैन।
यहाँ छ मेरो बुढी, यी मेरो बुढी छ यहाँ, त्यसरी ल यहाँ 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 ल यहाँ हेर्न, यहाँ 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 ओइ यहाँ हेर्न, यहाँ न, यहाँ न, यहाँ न, यहाँ न, यहाँ न, यहाँ न,
आफ्नो औकात हेर्न पहिला। ग्रिन कार्ड होल्डर रे, तेरो ग्रिन कार्ड होल्डर सब थाहा पाइसके, सब बहाना भन्ने कुरा नि सब देखिसके। यसको कुरामा नलाग है, यसको बेहोरा थाहा छैन मलाई। गर्न त मलाई के मतलब, जेसुकै गर।
ऊ लिप्समा तँलाई ल अब मैले अब भयो, अब तसल्ली भयो नि होइन,
तर तेरो बेहोरा त थाहा हुनु पर्यो नि त, तेरो बेहोरा थाहा हुनु पर्यो नि त
अब
गरेँ त
सबैलाई।
तिमीसँग जे भयो जे भयो त्यो पास्ट के, पास्ट
गरेँ त
त्यो पास्ट हुँदै होइन क्या।
is past, blast the past.
अहिले भर्खर पनि तिमीलाई देखाउँछु होइन म मेसेज, अहिले भर्खरको मेसेज देखाउ तिमीलाई।
तँसँग तँलाई लिफ्टमा सुन्न, तँलाई लिफ्टमा ए बाबा तँलाई लिफ्टमा किस गरेँ भनेर तँलाई त्यत्रो इस्यु भएको, गरेँ त गरेँ
म बाहिर छु अहिले, एकछिन चुप लाग, चुप लाग,
ए प्रभु,
त, ए गर्छु, ए यहाँ यहाँ यसरी पनि गर्छु म त, यसरी उल्टाइ पल्टाइ किस गर्छु।
मलाई भन हेर मुस्कान, अहिले भर्खर पनि म देखाउँछु तिमीलाई मेसेज होइन, यसले मलाई के भनेको थियो भन्ने कुरा अहिले थाहा हुन्छ कि।
ए ल हेर यहाँ यहाँ ल के गर्छस्, ल भन के गर्छस्
त यता पनि ठिक्क उता पनि ठिक्क रहेछ।
म त यस्तो ब्लाइन्डको खतरा मै हुँ, मलाई त सबबाट न्युज आउँछ, मलाई त सबै कुराबाट आउँछ क्या।
त्यो त सबैलाई लाग्छ आफू खतरा छु भनेर। मलाई
म त यहाँ छ नि सुन, म त यहाँ चाह्यो भने सिङ्गल फर्किन्छु बरु मलाई होइन, ब्लाइन्डेडले मलाई बिचैबाट निकालिदियोस्, मलाई मतलब छैन। तर जे कुरा छ त्यो कुरा ब्लास्ट गरेर जान्छु क्या। दुईवटा कुरा, चाहे मुस्कान चाहे दिप्लव होइन, भोलि तिमीले पनि गर्दैौ, म तिम्रो कुरा नि गर्छु, किनकि मेरो मनमा पाप छैन। हेर सिधा कुरो जे छ अनेस्टली बोल्छु, रियलिस्टिक कुरा गर्छु होइन। ठिकै छ, तिमी विश्वास गर्दैनौ भने आफ्नो चोइस, जबरजस्ती छैन। तिमीलाई एउटा अहिलेसम्म गुड फ्रेन्ड, अब जे भने भेट्यो फ्रेन्ड त भयो नि, हामी साथी जस्तो सम्झेर मात्र तिमीलाई मैले उसको बारेमा भने हो। अब तिमी उसलाई कुन रूपले हेर्ने भने तिम्रो विचार हुन्छ। भोलि गएर चाहिँ ल्याउन ह्यान्सी भनेर चाहिँ यस्ता कुराहरू तिमीले कहिले मलाई सेयर गरेर तिमी रुना नपरोस्। त्यो भयो भनेको चाहिँ म तिमीलाई ताली बजाएर बस्छु, राम्रो गुड गरेछ ऊ बेला भने हो नि, यो दिन नआओस्, पर्दैन तिमीहरूलाई। खै यार राम्रो गर्ने जमाना छैन कि। मलाई मेरो हजुरबाले भनेको नि यहाँ आइलाग्यो क्या अहिले वास्तवमा भने। तिम्रो कुरा सुन्दा त मलाई साँच्चीकै साइको फिल भयो, कसम विश्वास गर्दैन यार। 5% गरेर सिकायो क्या, धेर नगर नि।
यस्तो यो कुराहरू तपाईँले मलाई भन्नै पर्दैन होइन। इभन म आफैलाई पनि थाहा छ होइन, यो यिनीहरूको बिचमा केही न केही चाहिँ चलिरहेको छ।
जाउँ त नभन्न यार, जाऊ यार, तिमीलाई त्यो तिमीलाई ठिक नै।
मलाई बाहिर बाहिरबाट पनि कुराहरू आइरहेको थियो, मैले पनि हजुरले भनेको कुराहरू दुई चारवटा कुराहरू सुनेको छु, तर I'm not sure, किनभने कहिले कसो चाहिँ देखेको कुराहरू साँचो हुँदैन नि त। त्यो कुराहरू मैले आफूले नदेखेसम्म चाहिँ मैले केही कुरा पनि विश्वास गर्दैन होइन।
सुन त, हो
मैले उनीहरूलाई आफैले देखेको भए चाहिँ म ट्रस्ट गर्थेँ त्यो कुरा चाहिँ, किनभने मैले आफूले देखेको छैन। तर आफूले देखेको कुराहरू पनि कहिले कसो रङ हुन्छ, तर मलाई अरूले कुराहरू लगाए होइन।
सुन,
तिमीले मलाई धोका दिइरहेछौ भन्ने कुरा मलाई कसम भनेको मलाई फिल थिए, मैले कसमसँग लडिरहेको थिएँ क्या म तिम्रो लागि भनेर।
जब मैले ए बाबा हो यस्तो तँसँग मैले के चाहिँ तँलाई धोका, ए बाबा तँसँग चाहिँ मैले के चाहिँ गरेर एक दिनमा धोका दिने कुरा आयो, कसरी धोका दिने कुरा आयो, कस्तो धोका दिएँ मैले, के कुरा
तर तिमीले मलाई यस्तो गर्छौ भन्ने मैले कसम सोचेको थिइनँ कि। कस्तो एक दिनको कुरा गर्छौ यार तिमी।
सुन के तिमीहरूको लभ कहिले पर्यो दिप्लव?
गरेर धोका दिएँ मैले, कहिले पऱ्यो ल होइन यस्तो हो क्या।
तिमीले हाम्रो आफ्टर हाम्रो ब्रेकअप तिमीले मलाई मात्र मेसेज गरिरहेको छौ, मलाई मात्र कल गरिरहेको छौ, मतिर मात्र इफोर्ट गरिरहेको छौ, ऊ बिचमा कहाँबाट आयो क्या फेरि?
ए बाबा डेट त हामी सब
उसले दुइटैतिर गरे रहेछ क्या भन्ने कुरा अहिले बुझ्दैछु क्या, मलाई थाहा थिएन।
डेट हामी सबैसँग ओइ ओइ फेरि यो कुरा नगर है, दुइटाको
अनि तिम्रो एकचोटि डेट बस्ने बित्तिकै तिम्रो लभ पर्छ?
तिमीलाई भने केही कुरा एकचोटि डेट बसेर होइन नि त, हामीले पछि
त्यही त भनेको त
हाम्रो त धेरै टाइम
पनि त भेट भएको हो नि
होइन।
भइसक्यो त, हाम्रो रिलेसनसिपको त धेरै टाइम भइसक्यो क्या दिप्लवको
त।
जब मैले तँलाई होइन सुन्न,
र मेरो त अन एन्ड अफ भइरहेको छ।
होइन,
जब मैले तँलाई भनिसकेँ नि होइन, I don't have feeling भनेपछि नि बुझ्नुपर्छ क्या, के गरेको यो जबरजस्ती हुन्छ?
पहिला चाहिँ फिल छ भन्ने, सबै थोक भन्ने, बिहे गर्छु सम्म भन्ने, अनि अहिले आएर तिमी किन यस्तो भइरहेछौ भन त दिप्लव।
माया भन्ने कुरा जबरजस्ती हुँदैन। कहिले भनेँ मैले? नो सक्दिनँ, म गर्दिनँ, मैले के गर्ने त्यस्तो कुरा नगर है मसँग भन्दैछु।
कस्तो सक्दिनँ।
त्यो फसाउने कुरा जे पाइदियो कुरा नभाड गर्ने कुरा नगर होइन। म ओके मैले भनेँ त,
हेर तिमी दिप्लव, तिमीले मलाई साँच्चीकै यस्तो गरेर गर्छौ भन्ने सोचेको थिइनँ कि तिम्रो
यो केटी के लाज नभएको के भएको यत्रो भनिरहेको छु यार, जब केटीलाई मैले जब छैन फिलिङ्स केही पनि भनेर मेरो उसँग जब मैले के
फिलिङ्स नभइकन मसँग किन आयौ त तिमी? किन यत्रो कुरा गर्यौ त, ठुलो कुरा गर्यौ?
ए बाबा डेटमा
म तिमीलाई माया गर्छु, म तिमीलाई सबै सधैँ खुसी राख्छु भनेर फ्यामिलीसम्म कुरा पुगेको थियो यार।
हेर यस्तो हो नि त होइन।
अहिले आएर किन यस्तो कुरा गरिरहेछौ भन त? के भएको?
फ्यामिलीसम्म कुरा कसरी पुग्यो?
उसले नै पुऱ्याएको हो, मैले नै होइन।
ए हावा बोले एक दिनमा फ्यामिलीसँग कुरा पुग्छ, एक दिनमा मेरो एक दिनमा मेरो फ्यामिली त्यहाँ
एक दिनको कुरा हो दिप्लव, एक दिनको कुरा हो, एक दिनको कुरा होइन कि,
जहिले भए पनि तिमीले त्यो कुराहरू चाहिँ
पुग्दैन।
एक दिनको कुरै छैन।
किन भन्यो क्या उसलाई? उसलाई भन्ने कुरा नै होइन नि।
यस्तो हो क्या, यस्तो भएको थियो क्या।
तिम्रो पुरै फिलिङ्स मतिर छ भने आएर तिमीले मसँग यस्तो कसम खाएर छौ, माया गर्छु भनेर भनिरहेको छौ, अनि उसले ऊ किन आइरहेछ त्यो बिचमा?
सुन सुन न, तिमी
केही न केही त हावा नचलिकन पात हल्लिन नि, केही न केही तिमीले भनेर नै त होला नि यसरी आएको।
यसो कुरा सुनेर पड्किएको, यसो कुरा सुनेर पड्किएको तिमी।
तिमी किन भाड्न आइरहेछौ के?
मैले भाड्न आएकै होइन कि, म त बुझ्न आएको थिएँ कि उसले मलाई, मैले कसम मैले भाड्न आएको होइन।
रिदमको र मेरो बिचमा पनि आयो, यहाँ पनि आयो।
हेर तिमी एकछिन मेरो कुरा सुन न त नि,
तिम्रो मसँग के दुश्मनी छ? मसँग चाहिँ के दुश्मनी छ तेरो?
एक नम्बरको भर्नु यो
तिमीसँग दुश्मनी छँदै छैन नि मेरो, उसलाई भनेर आएको थिएँ, म हेर्न आएको थिएँ कि
मसँग नै दुश्मनी भएर तिमीले रिदमसँग मिलेर मलाई केस गर्न लगाइरहेको थियो, थाहा छ?
हो र।
त्यो त तिम्रो कुरा थियो, त्यो पास्ट भनेको गइसक्यो क्या।
यो केटीले होइन त्यो ह्यान्सी बाजार मुखियासँग मिलेर मलाई
त्यस्तो भएर
अँ हो,
केस गर्न लगाइरहेको थियो।
धन्न अस्ति मैले त्यो भन्नु
के किन नगर्ने होला त,
त्यसले भड्काइरहेको थियो।
यसले त फसाउने थियो। त्यसो भन्दाखेरि मलाई त धन्न अस्ति यसलाई के पनि
त्यहाँ पनि तिमीले मैले
तिमीलाई पनि फसाइदिन्छ कुन दिन सुन लिएर थाहा पाउँछ।
मलाई होइन
मेरो बेबीलाई कहिले फसाउँदिनँ हो के? तिमी जस्तो होइन, तिमी जस्तो होइन, यहाँ पछि पछि लाएर आउने।
आज योसँग अर्को भोलिसँग के थाहा त तिम्रो पारा।
तिमी त जहाँ पनि पछि लाई पुग्दो रहेछौ।
तिमी नकरौ, तिम्रो बेहोरा थाहा छैन होला झन्, ठुलो कुरा गर, तिमी धेरै ठुलो कुरा नगर बिचमा।
त्यो ह्यान्सीसँग बसिरहेको बेलामा पनि पछि लाई आइरहेको थिएँ, आज पनि पछि पछि लगाएर आइरहेछ।
यस्तो हो, अब यस्तो हो क्या,
के हो, कोही पाउँदैन क्या?
म धन सम्पत्तिको पछाडि लाग्ने मान्छे होइन, तिमीलाई के थाहा त नि?
हुन त यस्तो औँलाले पो पाउने।
तिम्रो बेहोरा त सबैले देखाएको छ, गोल्ड डिगर
कस्तो बेहोरा,
यस्तो हो क्या, यहाँ सुन न, हेलो,
के हो भनेर। सुन लिएर हिँडेको छ, ठुल्ठुलो कुरा गरेको छ।
कस्तो बेहोरा, कस्तो गोल्ड डिगर। मैले मागेको गिफ्ट दिएँ, त्यसको कुरा नगर फेरि।
फिर्ता देऊ न त, त्यसै भए फिर्ता देऊ न त, के डराउँछु म?
हो पड्काइदिउँ, हानिदिउँ।
त्यो बुला नचलाउ क्या।
अब टक्क के गर्नुपर्छ भने अब यो ब्लाइन्ड डेटमा चाहिँ होइन, अब एक दिन तिम्रो डेट पनि हुन्छ होला सायद होइन। तिमीले चाह्यो भने चाहिँ मेरो यो दिलको ढोका चाहिँ होइन अलवेज यार खुला छ साँच्ची। ल अरू कुरामा गर्दिनँ क्या, खुला छ क्या। त्यसको पछि लाएर के पाउँछु? त्यो त एक नम्बरको यो ब्लाइन्ड डेट भरि के होइन गनाउने मान्छे हो वास्तवमा भन्यो भने, भन्न नमिल्ने मात्र हो होइन, तर काम छैन क्या।
ऊ चाहिँ गनाउने बोका, हजुर चाहिँ बाँड्दै हिँड्ने बोका होइन।
होइन म त बाँड्छु, तर एकजनालाई मात्रै बाँड्छु क्या।
बाँड्ने भने होइन, भाँड्ने भनेको अर्काको जोडी भाँड्ने।
बाँड्ने
आफ्नो बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बनाउन दिँदैन भन्छ नि त्यही।
तिमी राम्री छौ, मलाई मन पर्यो, वाउ राम्री लाएर हो भाँडा त अरूको त कहाँ म ठेक्का लिएर हिँड्छु त, यो त फेरि सत्य कुरा हो।
ल ठिक छ, तपाईँले भन्नुभयो मुस्कान र दिप्लवसँगै हिँडिरहेछन्, क्लब गए, कता के अरे नाचे रे क्लबमा, अनि फिल्म हेर्न गए रे। मलाई प्रुफ देखाउनु, म हेर्छु, म जान्छु त्यस पछाडि।
यसो गर नि त,
अनि के गर्नुपर्छ त्यसपछि म गर्छु।
मलाई यार प्रुफ पनि छ, म देखाउँछु नि, तर मलाई हतारै भएन क्या प्रुफ देखाउनु, तिमीसँग बोल्दैमा मजा आइरह्यो यार।
यस्तो हो।
यस्ता त जस्तो गु भएर मात्र मैले त
धेरै ठुलो कुरा गर्छ तिमी बिचमा के बोल्छ? तिमी एकछिन बिचमा नबोल न, मलाई पनि मन पर्दैन त, किन देखाइरहेको जस्तो मलाई?
औँला देखाएको मन पर्दैन मलाई।
यहाँ आएर हल्ला गर्ने अझ।
ए ल म के गरेँ, ए यहाँ छैन, फाल्दै मैले टोयलेटभित्र गाड्दै ल भित्र।
फाल्छस्? हेरौँ न म पनि तेरो आँट कतिको रहेछ, धेरै ठुलो कुरा गर्छ बेसी।
अब यसलाई एकछिन पनि हेर्न
ए तँलाई लाज लाग्दैन?
तिमीलाई लाज लाग्दैन?
सक्दिनँ यो केटीलाई।
एउटा कुरा भन् त, लाज लाग्दैन? लाज भनेको छैन किन ल भन, एकछिन त सिरियसली भन होइन।
लाज भन्ने कुरा देखिसकेँ मैले।
तिमीलाई
तिमीलाई भएको के प्रब्लम थियो मदेखि भन त?
भएको के उसको मसँग माया र प्रीति
एकछिन पख पख पख, ल ल ठिक छ, ल
एकछिन
बसेको हो
ठिक
ल, एकछिन मुसु
क्या उसको।
छ, एकछिन पख पख भन तिमीलाई के?
मुसु मुसु एकछिन म कुरा गर्छु यहाँबाट कुरा। ल तिमीसँग मेरो अस्ति डेट भयो हो होइन? डेट भयो होइन? एक दिन डेट भयो नि होइन? हो कि होइन?
अनि के त?
हो नि होइन? अनि त्यो एक दिनको डेटको भरमा तिमीले चाहिँ के तिमीसँग मैले
एक दिनको डेटको भर हो कुरा? तिमीले मलाई कल मेसेज गरेको पछि भेटेको याद छैन तिमीलाई? सबै कुरा बिर्स्यौ?
पछि भेटेँ, कहिले भेटेँ मैले तिमीलाई?
फ्यामिलीसम्म कुरा गरेर तिमीले आफै कुरा गरे हो।
कहिले भेटेँ? आमामा, यसले त फिल्मै नदेखाइकन फसाउने रहेछ यसले।
के भन्दैछ उसले, के भन्दैछ?
तिम्रो कुरा मैले राम्ररी देखिरहेको छु कि हेर दिप्लव, हेर तिम्रो उसँग थियो होला भन्ने कुरा छोड्दो हेर दिप्लव होइन, तर अब बिर्स क्या त्यो सबै कुरा बिर्स होइन।
ए फसाए पनि केटीहरूले होइन, त्यो हात
म ठिक छ,
अरू कुरा बिर्सिँदिनँ म, तिमीलाई चाहिँ बिर्सिन्छु होइन, तिमी पनि मलाई बिर्स, त्यस्तो कुरा नगर मसँग। जब म तिमीलाई माया गर्दिनँ भनेदेखि
तिमीलाई यस्तो थियो भने त तिमीले मलाई किन यत्रो ठुलो सपना देखायौ त भन न त नि।
ए बाबा तिमी एक दिनमा के सपना देख्छौ? तिमीसँग मैले के, तिमीसँग बसे, तिमीसँग म के अरे त्यो होटल होटल चारेको छैन, के गरेको छैन, तिमीसँग न मैले के भएको छ के भएको छ, के फोकटिया कुरा गरेर मसँग त्यस्तो फसाउने कुरा नगर है।
एक दिनको कुरा हुँदै होइन यार, तिमी किन उसको गाडी यस्तो नाटक गरिरहेछौ कि दिप्लव? म गएको छु होटल होटल, तिमी धेरै ठुलो कुरा नगर है दिप्लव, अति भन्दैछौ क्या। अब यत्रो माया गर्छु भनेर कति ठुल्ठुलो कुरा गर्यो,
तिमी यहाँ यता रोएर नाटक नगर क्या। हेर
ए यसको यो मगरमच्छको आँसु भन्छ नि, गोहीको आँसु, त्यो हो क्या।
अहिले आएर कस्तो भयो?
यो तिन तिन दिनमा बोयफ्रेन्ड फेर्छ, तिन तिन दिनमा हरेक बोयफ्रेन्डको लागि रुन्छ यो। यस्तो कुरा पत्याउँछ, हेर एक्टिङ हेर न आमा।
म उसको कुरा पत्याउँदै पत्याउँदिनँ।
यसलाई त तँलाई त नि इन्डियन फिल्म सिरियलमा खेलाउनु पर्ने क्या,
एउटा केटी भएर
कसलाई के गर्नुपर्ने
सुपरहिट हो तेरो
केटीको सपोर्ट लिनुपर्ने ठाउँमा होइन,
कुरा मैले राम्ररी देखिरहेको छु कि दिप्लव, तिमी धेरै ठुलो कुरा नगर बिचमा आएर।
एक्टिङ देखेर।
ऊ त्यहाँ ह्यान्सीसँग मिलेर मलाई फसाउन खोजिरहेको थियो, जहाँ कि मेरो कुनै गल्ती पनि थिएन, कुनै मिस्टेक पनि थिएन।
त्यसैले पठाएको यसलाई आज सुरागी लाएर।
तँलाई त्यसले पठायो, त्यो रिदमले पठायो।
मैले पठाएको कसैले पनि होइन, मैले थाहा पाएको थिएँ होइन, मलाई कति मान्छेले भनेको थियो कि दिप्लव, मैले कसम कसैको विश्वास गरेको थिइनँ, तर यहाँ देखेपछि मलाई अलिकति पनि
तेरो थाहा छ नि, तेरो भित्रभित्र को कोसँग के के हुन्छ मलाई पनि थाहा छ क्या। ल फेरि
बाहिर बाहिर रु,
विश्वास थिएन कि दिप्लव तिमी यहाँ हुन्छौ भनेर।
ए तेरो यो रोना धोना, तेरो यो गुनासो बाहिर गएर पोख, यहाँ होइन।
बाहिर बाहिर रु। यहाँ
अरे यार तेरो यहाँ एक थोपा पनि आँसु मेरो कार्पेटमा पर्नु भएन है, धुन आउँछु फेरि। कस्तो नाटक गरेर
तिमीले मलाई साँच्ची साह्रै चित्त दुखायो कि आज, मैले सोचेको पनि थिइनँ यतिको गर्छौ भनेर।
ए आमा
यहाँ बसेर नरुए के, यहाँ
मैले
हो।
यस्तो यो नाटक नगरे हुन्छ के?
सबै तिमीलाई कस्तो मानेको थिएँ कि।
ओ नानी अडिसन दिन आयो क्या तिमी?
के गरे त्यो? यो त अफिस हो यार, हेर त।
दिप्लव किन यस्तो गरिरहेको छौ कि तिमी मलाई?
के यस्तो नाटक किन यहाँ नाटक गरिरहेको, जता पनि नाटक गर्न पुग्दो रहेछ।
किन यस्तो गरिरहेको छौ मलाई भन त? त्यस्तो थिएन भने किन भन्यौ?
एक्टिङ फिल्डमा गए हुन्छ त, यहाँ किन आएको?
हेलो, बहुत अच्छा, आप मुंबई आ सकते हो।
तिनीहरू कुन क्लबमा गए थाहा छ? यो त्यही डेभलपै हो। चस्मा हेर, चस्मा त सबैको हुन्छ, सुन न।
होइन, म उसलाई टाढाबाट पनि एकदम चिन्छु, ऊ दिप्लव नै हो।
हो, यो हातमा लगाएको घडी कसको? त्यसकै घडी हो नि। फेस हेर, कन्फ्युज छ, नो डाउट, 0% डाउट छैन।
मैले ऊ नै हो चिनिसकेँ त।
यो साइना बहिनीको, यसलाई चिन तपाईँले। यिनीको हुन्। यो त साला गोल्ड डिगर हो भन न साले।
के गरिरहन् यिनीहरू, भगवान्, यस्तो
अब क्लब अझ यो त फोटो यहाँ न, क्लबमा गएर रक्सी खाएर झ्याप भएर नाच्ने, यहाँ हात समातेर घुमाएको साउन्ड पछि साउन्ड आउँछ यो। ल हेर, यहाँ हेर न पहिला पुरै त्यो भर्खरै बेरको न्यु हो, न्युली म्यारिड कपाल जस्ता क्या, पुरै त्यो हनीमुन मनाउनु जाँदाखेरि कोठामा बसेर यसो घुमाउँछन् नि बुढाबुढीमा, त्यस्तै गरेर यस्ता हरकत क्लबमा गएर गर्ने।
लाज नै नभएकाहरू रहेछन् क्या दुईजना।
यति मात्रै हो र? यहाँ हेर, हुँदा हुँदा फिल्म हेर्नसम्म गए। यो के हो? यहाँ हेर त, हलको छेउमा बसेर मुभी टाइम रे, यिनीहरूलाई लाज सरम छ? छ मुभी टाइम भनेर ल छ। यो फोटो कहाँबाट आएको थाहा छ? एक एक ठाउँमा मेरो साथीले चिन्छ। ऊ यो क्लब हो त, मेरो साथी त्यहीँ कहाँ क्लबमा गयो, उसले मलाई पठाएको क्लबको बारेमा होइन। ल
यसले टप मोडल हो भन्थ्यो मलाई होइन, होइन यसले त्यहाँ मोडल भएको, यसले मलाई त्यो देखायो क्या।
यसको एक्टिङको तेरो एक्टिङको 50 रुपियाँ काट्न पर्छ।
हेर तिमीले नि पछि तिमीले पनि थाहा पाउँछौ क्या उसले के गरिरहेछ भन्ने कुरा होइन।
50 रुपियाँ काट्दा
कुन दिन तिमीलाई पनि छोडिदिन्छ होइन, त्यसपछि थाहा पाउँछौ तिमीले। उसले कतिजनालाई त्यही कुरा भने होला कि, अझ कतिजनालाई उसले भनेको होला कि।
मलाई छोड्छ कि छोड्दैन भने मलाई थाहा छ कि मेरो विप्लवले मलाई कहिले पनि छोड्दैन।
मुस्कानलाई विप्लवले कहिले पनि छोड्दैन।
मुस्कानको र विप्लवले होइन, यो जन्म त के अर्को जन्ममा पनि विप्लवले मलाई
तिमी अहिले जति धाक देखाएर छ नि पछि गएर थाहा पाउँछौ कि तिमीले। तिम्रो ठुलो कुरा नगर बेसी,
भडुई केटी रहेछ यार यो त। आम्मामामामामा। ए तँलाई त मैले गरिखाएको, मैले देखि नसक्ने भइस त अब होइन? अब मेरो जिन्दगीमा म अलिकति अलिकति के गरेको त्यस्तो? यत्रो छ नि त केटाहरू यार दुनियाँमा, त्यत्रो छ नि त नि। तेरो छ थियो त तेरो त्यो, तर तेरो त्यो
एक्सक्युज मी मिस, अब हजुर रोइसक्नु भयो, हजुरको चाहिँ अब सक्यो, एक्सन कट भयो, अब हजुर जानुहोस्, घर जानुहोस्।
तिमी बिचमा नबोल है, म भन्दैछु।
म किन बिचमा नबोल्नु, म मेरो घर हो, म जति बोल्न मन लाग्छ बोल्छु, जति चिचाउन मन लाग्छ चिचाउँछु। यो को यहाँ आएर रुने?
त्यही भने ए यो एक्टिङ गरिरहेको यसले, के यस्तो यसरी रुन्छ भएन है, Acting भएन,
ल उठ उठ उठ, get up get up get up.
शराब, एकछिन बस यहाँनिर।
भएन एक्टिङ। यो
ल मेरो घरमा आएर मलाई बस, मलाई
दिप्लव मेरो कुरा सकिएको छैन, मेरो कुरा
हेर
के हो यो,
सकिएको छैन दिप्लव।
यसले अहिले
उसले उसको घर भनिरहेछ नि त, तिम्रो भनेकै छैन।
के हो यो,
यति नाटक देखाएको
तिमी यहाँ
कसको यो?
होइन,
बस न, तिमी यहाँ बस, एकचोटि बस।
मेरो घर हो, मेरो घरमा आइरहेको छ, मेरो बोयफ्रेन्ड हो, ऊ जति बेला नि आउन सक्छ, तिमी चाहिँ किन आएको के यहाँ?
अब नबस। हेर यसले नि अब एकछिनमा होइन, यसले यहाँ तिमीलाई उठायो होइन, बस भन्यो होइन, यसले अब यसलाई एकछिनमा बोक्सी लाग्छ हेर है, अनि यसले भतभताउनु थाल्छ, भतभताउनु थाल्छ होइन।
मान्छे हेर नि बोक्सी जस्तो। उठ हिँड, बाहिर निस्कि, बाहिर निस्कि।
त्योभन्दा राम्रो यहाँनिर यताउति त्यो सिन गर्नुभन्दा राम्रो यसलाई पठाइदियो।
हेर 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 सोइछा, म राम्रोसँग भन्छु होइन, दिप्लव तिम्रो लागि भनेकै होइन, उसले केही भन्यो होला फ्लोमा होइन, तर ठिकै छ, अब तिमी मुभ अन हो के, यस्तो भइहाल्छ नि लाइफमा।
होइन ठिक छ,
दिप्लव जस्तो दिप्लवलाई तिमीले पाउने केही आशै नगर के, हुन्छ लाइफमा आफूले चाहेको मन पराएको मान्छे सबै पाइँदैन होइन, तिमीले दिप्लवलाई मन परायो, वान साइडेड थियो, उसले तिमीलाई मन पराउँदैन, तिमी यसलाई एक्सेप्ट गर
ए त त्यो
त्यस्तो हुँदै होइन नि यार, वान साइडेड भन्ने कुरै छैन के, म तिमीलाई भन्दैछु त।
के, तिमी एक्सेप्ट गर यसलाई, जाऊ।
त्यही पट्टु
यो वान साइडेड क्लियरली देख्न सकिन्छ त, यो वान साइडेड हो, तिम्रो साइडबाट मात्र हो।
त तेरो त्यो के अरे
त्यो डिप्लाई भन्ने बच्चाको बाउ, त्यो हेर्दामा त हुन्छ, त्यो हेर्दै एज बुढो बुढो देखिन्छ होइन, त्यो हेर्दै पनि थाहा हुन्छ। अर्का मेकअप सेकअप ड्रेसअप राम्रो हान्यो भने त्यसलाई त्यो 45 इयर्स देखिन्छ होइन। मेरो नजरमा चाहिँ त्यसको दुईवटा बच्चा भइसक्यो मान्छे, म्यारिड केटा हो, पहिला कुरा त त्यो पनि हो होइन। अब एक त त्यसको बच्चा कतिवटा हुन्छन्, कहाँ हुन्छन्, कोसँग हुन्छन्, त्यो ठ्यान छैन होइन। धन्न तिमीलाई पनि चान्स मार्न पाएको छैन होला त्यसले चान्स पायो भने त्यसले केटी भनेको ठाडो खुट्टो दुईवटा हुनुपर्छ, तर जिउँदो छोड्दैन नामुत। अब त्यो मुस्कानलाई बिहाएर भने त त्यो म भड्केर गइसक्यो, मलाई मतलब भन। म के भन्छु भने अब उसको त्यत्रा भिडियो देख्दाखेरि अब बच्चा देख्दा पनि तिमी उसकै पछि लाएर ऊ his good for me भनेर हिँड्छौ भने मेरो भन्नु केही छैन, तर यो भिडियो भएपछि तिमीले यति नै काफी हुन्छ जस्तो लाग्छ मलाई। तिम्रो विचार हो होइन। अब तिमी उसलाई भेट्न चाहन्छौ भने होइन, उसलाई भेट्न चाहन्छौ भने अब मलाई लाग्छ तिनीहरू आज शनिबार हो होइन, घर मुस्कानले त्यसलाई रुममा पनि लिएर जान सक्छ क्या, त्यसको भर छैन। एक दिन मलाई पनि जाउँ भने तर म गइनँ, किनकि म जाने भए म त्यसलाई लिएर जान सक्थेँ होइन नि, किनकि म त्यसको पछि लाग्दिनँ। म भनेको कि साँचो माया गरेको ब्लाइन्डेडमा होला, कसैसँग चोको ठट्टा केही भयो होला होइन, तर पनि म त्यो उसमा औकात देखाउँदिनँ। अब तिमी के गर्छौ भन, यसको रुममा जान्छौ भने म तिमीलाई लोकेसन दिन्छु। त्यसको रुम भनेको बिजुली बजार, सिधा कुरो, अनमनगर चोकमा जा, सुन, अनमनगर चोकमा जाने, त्यहाँ एउटा सुन पसल छ, त्यहाँबाट सिधै भित्र गएपछि यताबाट छिर्दा नि छ बाटो 4-5 पुल मुनिर गएर भेटिन्छ, तर त्यहाँबाट गएर सर्टकट हुन्छ।
मलाई लोकेसन वाट्सएप गरिदिनु त, मलाई कुरा गर्नु छ।
पुलमा बिच सिधै गएपछि बिचबाट पुल आउँछ, पुलबाट सिधै पारी गएर तिमी लेफ्ट छिर्यो भने एउटा त्यो रिभर साइडको किन साइडमा त्यो घर छ, त्यो घरको त्यो 2 तलामा बस्छ। मलाई सबै थाहा छ, किनकि म पनि त्यसलाई भेट्न चाहन्छु, सबै थाहा छ। तिमी त्यहाँ जाऊ, सबै कुरोमा सुरुमा जाने बित्तिकै त्यो मुस्कानको जग्गा भुत्लाइदेऊ, त्यसले हो नि त तिम्रो सम्बन्ध बिहान त मेन त त्यो हो नि त, त्यो किन आयो त? तिमीसँग राम्रो सम्बन्ध छ भने त्यसलाई थाहा थिएन त्यो के हिसाबले गई?
तपाईँको कुराहरू भनेको कुराहरू मैले सबै हेरेँ पनि कुराहरू होइन, के के थियो भिडियोहरू, मलाई शङ्का थियो। अब
अनि सुन, अनि तिमीलाई त्यहाँ
100% स्योर भयो नि त म अब चाहिँ।
हो सुन, एउटा कुरो तिमीलाई म भन्छु, तिमीलाई सिक्नु त पर्दैन, तिमी नै एजुकेटेड पर्सन होला होइन। कहिलेकाहीँ के हुन्छ भने अरूले भनेको कुरा नै सुनिदिनु पर्छ क्या। कहिलेकाहीँ चाहिँ आँखाले नदेखे पनि अरूले लगाएको कुरा पनि कुनै कुनै भन त आँखाले दिएको कुरा सत्य, के अरे अरूले सुनेको कुरा पछि नलाग्नु, रेको कुरा पछि नलाग्नु भन्छ नि, तर कुनै कुरा चाहिँ सत्य पनि हुन्छ। अब तिमीले ट्रस्ट गरेनौ, तर मैले इभिडेन्सै देखाएपछि त बल्ल तिमीले मलाई विश्वास गर्यौ नि।
होइन, यस्तो थियो कि 50-50 थियो कि कन्फ्युजन थियो मेरो दिमागमा होइन, किनभने 50% त मलाई हो कि हो कि जस्तो पनि थियो, फेरि होइन कि जस्तो पनि लागिरहेको थियो।
हो
अब म 100% स्योर भएँ, अब के गर्नुपर्छ भनेर चाहिँ अब मलाई थाहा छ होइन।
कि होइन? सक्छौ भने त्यो मुस्कानलाई छ नि मुद्दा हालिदेऊ भन्छु म त, त्यसले तिम्रो लाइफ ड्यामेज पार्न खोज्छ हो।
ल के गर्नुपर्छ म गर्छु
त्यो त मेरो पनि दुश्मन हो, बरु परिआयो भने बरु मलाई पनि फोन गर होइन, म त ब्याकग्राउन्डमा बसेर म पनि तिमीलाई साइड सपोर्ट गर्छु।
होइन। अब तपाईँले मलाई बोलाउनु भयो, यति कुराहरू भन्नुभयो, त्यसको लागि thank you so much होइन। म चाहिँ जान्छु अहिले, म उ गर्छु।
सुन, लोकेसन दियो न।
सक्यो
यसको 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 सक्यो, को एक्टिङ सक्यो भने पठाइदियो उसलाई।
सक्यो, जाऊ तिमी जाऊ।
ल जाऊ, तिमीलाई हामी फोन गर्छौँ पछि, बोलाउने नबोलाउने भनेर जाऊ।
तिमीले उसलाई किन फोन गर्नु पर्यो फेरि?
होइन अडिसन दिएर गएको हो नि त, त्यो भएर। पुरै बुझ्दैन तिमी त।
जाऊ के त, जाऊ तिमी यहाँ बसेर धेरै हल्ला भयो तिम्रो, जाऊ।
सबै तिम्रो फेक प्रमिसेस रहेछ भन्ने कुरा सबै देखेँ
फेरि त्यही
ए बाबा यहाँ मलाई
क्या मैले।
कुरा,
फेरि मलाई यो
धेरै ठुलो कुरा नगर क्या।
मेरो दिमाग खराब गरिसक्यो यार,
यो रुवा धुवा नगर है मेरो अगाडि। मैले केही पनि प्रमिस गरेको छैन होइन। तिमी एउटा सानो सानो कुराले गर्दा तिमी मलाई उतै जिन्दगी मेरो बर्बाद पार्ने काम नगर है, म गर्दिनँ, मलाई थाहा
अँ छैन, सबै देखेँ क्या मैले। एउटा
दिमाग खराब गरिसक्यो यार यो केटी यार।
तिम्रो छैन।
कहाँबाट जहिले मेरै लाइफमा मात्रै यस्तो हुन पर्ने के, जहिले कहिले त्यो श्रुति भन्ने के, श्रुति के खैनी के जस्तै त्यो पातली केटी आउँछ, कहिले यो आउँछ, के हो के?
तरिका हुन्छ नि यार, त्यही भने त्यही त छैन नि त, यिनीहरू जस्तो तिमी जस्तो छैन नि त। तिम्रो लेभलै अर्कै छ, यसको लेभल के छ, यसको लेभल राति राति क्लब जाने।
सबै केटीलाई त्यही भन्ने गरे तिमीले। के हो
यहाँ त कति रमाइलो पो रहेछ त, नक गरिरहेको थिएँ कसैले सुनेन,
ए यो त
ओ अर्की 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 नकचरी आयो फेरि।
म त भित्र आइहालेँ।
आउनुहोस्, हजुरकै कमी थियो, आउनुहोस्।
मलाई त्यहाँ आउनु छैन होइन, मसँग मलाई तिमीसँग बोल्नु
किन आएको त, किन आएको मेरो घरमा?
त्यसलाई
नि छैन, म ऊ त्यो
मेरो घरमा किन आइस?
गेटबाट भगाइदिनु,
जा जा जा।
दिप्लवसँग कुरा गर्न आएको।
त्यसलाई भगाइदिनु, गेटबाट भगाइदिनु। त्यसले फेरि आएर अर्को यसले त अहिले 5-10 मिनट यसले दिमाग खराब गर्यो।
दिप्लव एकछिन बाहिर आउनु त, मलाई कुरा गर्नु छ,
किन आउनु बाहिर?
मलाई कुरा गर्नु छ हजुरसँग।
मलाई कुरा गर्नु छैन नि त, मलाई कोहीसँग कुरा गर्नु छैन
नआउने?
है। पहिला नै मलाई टेन्सन भइरहेको छ होइन, होइन त्यो
मलाई त्यहाँ आउनै मन छैन कि, बाहिर आउनु न, कुरा गर्नु छ अनि म जान्छु।
यहाँ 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 आएर यहाँ बस, यहाँ आएर
मलाई यो यस्तो यस्तो उसमा मलाई यो हेर्न नि मन छैन।
ए त्यसलाई किन बोलाएको?
यहाँ बस, के कुरा गर्नु?
त्यसलाई भगाइदेऊ न।
मैले बोलाएको होइन हो,
भगाइदिनुको साटो तिमी उल्टै आइज आइज भनेर भनिरहेको।
म यहाँ बस्न आएको होइन कि, म कुरा गर्न आएको। तपाईँ आउनु न बाहिर, म कुरा गर्नु छ भनिरहेको छु त।
तिमीलाई कसले बोलाएको यहाँ?
मलाई कसैले बोलाउनु पर्छ? म यहाँ रमाइलो भइरहेछ भन्ने थाहा पाएर आइरहेको।
के रमाइलो भइरहेको छ यहाँ?
बोलाउनै पर्छ तिमीलाई, बोलाउनै पर्छ।
के यहाँ सर्कस लागेको जस्तो लाग्यो?
तिमी अरूको घरमा यतिकै आउन पाउँदैनौ।
यहाँ के सर्कस लागिरहेको जस्तो लाग्यो क्या?
यिनीहरू सबैलाई कसरी थाहा भयो कि यहाँको एड्रेस मेरो घरको?
खै यहाँ कुन चाहिँले यहाँनिर गेम खेल्ला जस्तो लाग्यो मलाई, कसले यहाँ सबै भन्दैछ यताउति होइन, त्यो पत्ता लाग्यो भनेदेखि त्यसको म हड्डी
पालै पालो आउँछन् त।
अनि के हो त यस्तो रमाइलो दुई दुईटी राखेर होइन, बाफ्रे
कस्तो दुई दुईटी,
कसले दुइटा राख्यो?
रमाइलो छ त।
के दुइटा राख्यो भने?
म मात्र हो। मेरो र दिप्लवको आज प्याचअप भइसक्यो।
यसलाई त मैले चिनेको, पहिल्यै भेटेको यसलाई मैले। ऊ चाहिँ को हो फेरि? नयाँ नयाँ हो, नयाँ हो के हो? दिनदिनै नयाँ बोकेर हिँड्ने
अब ऊ को हो फेरि?
हेलो, यो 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 मुस्कानको घर हो है, मुस्कानको घरमा ऊ छ होइन, नयाँ भन्ने कुरा कसरी आयो यहाँ?
ऊ छ क्या हो?
म मुस्कानसँग छु।
यो को हो त फेरि? त्यसलाई त मैले चिनेछु, त्यसलाई त मैले अस्ति नै उ
अनि के होइन, एकछिन एकछिन एकछिन,
मेरो घरमा आएर मसँग, मेरो घरमा आएर मैसँग ठुलो
गरिसकेको थिएँ, फेरि तासेर बसिरहेको छ। यो चाहिँ को हो?
ए बाबा यो को भनेर किन चाहियो?
स्वरले बोल्ने होइन त्यहाँ लामखुट्टे।
तिमी चाहिँ को हो भन नि त, तिमी चाहिँ को हो?
सिआइडीबाट आएको हो? हेलो, सिआइडीबाट आएको?
म उसको गर्लफ्रेन्ड हो।
Oh my God, oh my God, Biplab तिमी
कस्तो गर्नु
होइन, तिमीले अझै कतिवटा कुरा लुकाएर राखेको छौ कि
किन यति ह्यान्डसम भएको?
म त्यो भने म
सबै केटीहरू आउँछन् त पालै पालो, अझै
कतिजना लुकाएर राखेको छौ तिमीले अझै?
होइन,
कति लुकाएर राखेको छौ तिमीले अझै?
आउँछन् क्या दुई तिनवटा।
के दल्या त्यो मुखभरि, के दलेर बसेको? त्यसरी चाहिँ किन बसिरह उसँग?
माया दलेको मैले, मेरो मुस्कानको माया दलेको। के
यो हाम्रो रोमान्स
ए
प्रब्लम भयो? के प्रब्लम
हो।
अहिले मेरो मुस्कानको माया भन्ने भइसक्यो अहिले।
भयो? अनि हुँदैन त।
अस्ति चाहिँ यसँग त्यहाँ बसिराख्दा मैले लिएर जाँदाखेरि त त्यसले मलाई जबरजस्ती यताउति के के भनेर बोला कि हो भनेर भन्यो कि नै हजुरले मलाई?
ए बाबा तिमी यहाँ सुन, तिमी त्यहाँ बस न, म कुरा गर्छु, ल बस एकछिन एकछिन त्यहाँ बस, तिमी पहिला बस होइन, बसेर कुल भएर कुरा गरौँ।
त्यस्तो भने हो तिम्रो
अस्तिको डेट सकिसकेपछि पनि होइन, हामी त्यति कुरा भइसकेपछि एउटा कुरा हेर यहाँ, म रियल कुरा के फ्याक्ट कुरा भन्छु होइन है। अब तिमीसँग त मेरो केही न कुनै, तिमीसँग न कुनै मेरो ऊ हुन्छ, बोल्दा हुन्छ, उसँग त मेरो भेट भइरहन्छ, तिमीसँग नबोल्दा हुन्छ, तिमीलाई मैले के आधारले माया गर्ने? त्यत्तिकै माया हुन्छ?
किन हुँदैन माया?
किन कसरी हुन्छ त्यत्तिकै?
तिमीसँग चाहिँ कसरी भयो भन त मलाई पहिला, कहिलेदेखि छ उसँग तिम्रो?
तिमीसँग म बोलेको छ त्यो दिनदेखि बोलेको छ, बोलेको छैन नि त म तिमीसँग होइन, रियल कुरा गर, बोलेको छैन नि म तिमीसँग होइन।
एकछिन रोक है,
अनि के को माया? अहिले माया भन्न पाइन्छ?
बोला छैन, दिनदिनै कल म्यासेज भेट्ने, त्यो चाहिँ के हो?
कहिले बोलेँ म? हेलो हेलो, 2 हप्ता अगाडि मैले तिमीलाई साझा साझा भनिदिएको छु होइन, मसँग यस्तो कामहरू न।
तिमी को कोसँग कल मेसेज भेट्ने गर्छौ तिमी?
कति रहेछ त यार तिम्रो, के पारा हो?
ए बाबा यसले झुटो बोलिरहेको छ।
तिमी सबैलाई त्यस्तै गरेर हिँडिरहेछौ, सबलाई चिट गर्दो रहेछौ त के हो? आज योसँग ठिक्क, भोलि अर्कोसँग ठिक्क रहेछ त।
अनि यो चाहिँ कस्तो पत्याएर उसँग गएर टाँसिने। अस्ति मसँग एउटा कुरा, अस्ति तिमीहरू दुईजना बसिराख्दा म आएर यसलाई मैले लिएर जाँदाखेरि यो मसँग सरासर गएको थियो, मलाई माया गर्ने भएर त्यही भएर गएको हो नि यो मसँग होइन?
ओए
अझ पनि त्यसको कुरा पत्याएर त्योसँग बस्ने,
तिम्रो त्यो अस्ति के अरे अस्तिको,
लाज लाग्दैन?
तिम्रो चाहिँ कहिलेदेखि छ भन त, तिम्रो चाहिँ को हो, कहिलेदेखि भएको पहिला त बुझ न, भनौँ। सुन सुन,
मेरो त भइसक्यो धेरै,
ए तिमीहरू दुईजना उता बाहिर गएर सल्लाह गर, बाहिर।
होइन किन सल्लाह गर्ने, यहीँ भन्छ उसले, के हो हामीले पनि थाहा पाउनु परेन कतिवटा रहेछ भनेर।
मेरो त धेरै भइसक्यो उसँग, फ्यामिलीसँग पनि कुरा
यिनीहरूलाई मुसु यसो गर, यिनीहरू
तिम्रो तर के हो सबतिर
गरेर सबै कुराहरू भएको थियो होइन?
यसो गर्नु।
अरू कुरा छोड न, यो रिङ पनि दिएको छ यसले मलाई, यहाँ रिङ
राखेको क्या हो? कतिवटा छ अझै तिम्रो?
बेबी बेबी लगाइदेऊ न प्लिज।
लगाइदिरहेछ। लाज सरम नभएकाहरू
लाजै छैन अझ।
त्यत्रो अस्ति त्यति गरेर फेरि लास्टमा फर्केर आउने मसँग नै हो होइन?
अब मायामा हेर कहिलेकाहीँ झगडा सगडा त भइहाल्छ होइन।
तिम्रो कन्फिडेन्स चाहिँ मन पऱ्यो होइन, तर त्यति धेरै कन्फिडेन्ट राम्रो पनि होइन क्या। तिमीसँग मेरो के रिलेसन छ? के छ? के छ? केही छ? तिमी र म बिच केही, हामी बिच के बोल्छ?
किन छैन? यो कसको?
त्यो छोड न, त्यो तिमीलाई मैले त्यो रुममा त्यो त्यतिखेर त्यो तिमीलाई मैले डेटमा एउटा त्यो यो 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 किन लगाएर
यो हो कसको?
तिमीलाई रिङ दिएको उसले,
राखेको?
खै छोडा,
के हो त यो भन न त, अब भन न त, कस्तो के भयो त?
के भयो त? के भयो त? तिमीलाई चाहिँ के भयो? तिमीलाई चाहिँ के भयो ल?
हेरौँ न।
उसलाई मैले रिङ दिएँ।
अहिलेसम्म होइन भन्दै थियो, अहिले हो भन्दैछ। अब आफै अघिसम्म होइन भन्यो, अहिले हो भन्दैछौ त।
तिमी अघि उसलाई
कतिजना केटी चाहिने हो, एउटासँग लोयल भएर बस्न सक्दैन?
सुन, एकजना बोल मसँग।
के त
तिमी अघि उसलाई गोल्ड डिगर भन्दा तिमीले होइन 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 के कुरा गरेको तिमीले? अनि अहिले आफू के गर्नु, के सुनिदिएको भने
मैले चाहिँ के भनेर, मैले चाहिँ के, म त त्यही हेर्दैछु त, यो तिमीले दिएको रहेछौ त भन्ने देखिरहेको छु त म।
किन तिमीलाई पनि चाहियो? सुन चाहियो?
मैले चाहियो भनेको छ? मैले तिमीलाई केही मागेको थिएँ?
अनि के भयो त? किन
केही भनेकै छैन
अनि
किन किन किन
त।
म यहाँ कुरा गरिरहेको छु,
यस्तो गरेको तिमीले?
म त त्यही बुझ्न खोजिरहेको छु कि के हो भन्ने कुरा के।
तिमीहरू चाहिँ आफ्नो नगर न।
ए तिमीहरू दुईजना यसो गर, तिमीहरू दुईजना बाहिर गएर तिमीहरूको त्यो महिला विकास कोष तिमीहरूको बाहिर गएर गर होइन, मलाई के हामीलाई फ्री छोड होइन होइन। तिमीहरू
होइन, मैले यति बुझ्न
बरु
तिमीहरू महिला समिति
खोजेको।
टाइम स्पेन्ड गरौँ भनेको आफ्नो बहिनीसँग, त्यही पनि नपाउने यार, कहाँबाट आइयो चम्का तिमीहरू?
बनाउँछौ भनेदेखि यहाँ बसेर बनाऊ, म र मुस्कान जान्छौँ बाहिर। यिनीहरूलाई एकछिन थुनिदिउँ यहाँ होइन, हामी बाहिर।
ओए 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 चुप, यहाँ म कुरा गर्न आएको।
के भने ठुलो कुरा गर्छ
तिमीहरू
ओए दिप्लव,
बेसी,
छोडेर भाग्यो
कुरा गर्न आएको, प्लिज सिट।
हेलो,
म कुरा गर्न आएको यहाँ।
त्यो औँला देखाउने होइन है, औँला देखाउने होइन है, फेरि कहाँ देखाएको उसलाई?
मैले देखाउँछु देखाउँछु, जा देखाउँछु। के गर्न खोजेको तिन तिनटा केटी लिएर?
कस्तो कति तिन केटी के गर्यो?
यो को हो, त्यो को हो, त्यो त मैले चिनिसकेँ, त्यसलाई त त्यसको त कुरै नगरौँ, त्यो त यस्तै हो, यो मैले
एउटा कुरा योसँग
के कस्तो
बुझिसकेँ यसलाई।
मेरो सकिसक्यो।
यस्तो भन्नाले कस्तो? यहाँ मेरो घरमा आएर मसँग ठुलो स्वरले बोल्ने
कस्तो सकियो,
मलाई
होइन,
पड्काइदिन, हान्दैन।
त्यही भएर म यहाँ,
मेरो डिसरेस्पेक्ट गर्ने होइन यहाँ आएर।
मलाई कसैको घरमा आएर कुरा गर्न, मैले यसलाई बाहिर बोलाएको, यो आएन, अनि म के गर्ने?
ए पर्खन, पड्काइदिन, पड्काइदिन।
यहाँ आएर कुरा गर्नु परेन?
यहाँसम्म किन आइस? यहाँसम्म किन आइस?
आउँछु नि, यससँग कुरा गर्न आएको म।
ओइ ओइ, औँला क्या मलाई
चुप, धेरै बोल्ने।
तिम्रो आफ्नो कुरा पनि भन न त, के के भनेको थियो तिमीलाई भन त पहिला, तिमीलाई चाहिँ के भनेको थियो भन त।
हेर त, औँला हेर त।
तँलाई केटी
अझै
तिमीहरू
घुमाएर चाहिँ त
कतिवटा छ,
ओइ
महान हुन्छु जस्तो लाग्छ?
अझै कति चाहिन्छ?
ओइ ओइ, तिमीहरू दुईजना महिला विकास समिति यहाँ नगर है मसँग मेरो अगाडि है।
केटी तेरो लागि खेलौना हो,
तँ पनि चुप लाग अब।
म खेलाउना हो तेरो?
तँ तेरो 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 के
तैँले एक दुई दिन घुमाउँछु अनि त्यसपछि
ए मेरो
तँलाई
छोडिदिन्छु भनेको
होइन, यहाँसम्म होइन।
मैले कहिले बनाएँ?
मैले तँलाई पहिले भनेको थिएँ कि थिएन?
औँला नदेखाए मेरो, भन्दैछु फेरि।
मैले तँलाई पहिला भनेको थिएँ, उता, मैले तँलाई पहिला भनेको थिएँ कि थिएन?
छोड ए यसलाई भगाउ यहाँबाट, भगाउ यहाँबाट, भगाइहाल यहाँबाट।
मेरो लाइफमा के के भएको छ, पास्टको कुराहरू यताउता, तैँले मलाई धोका
श्रुति श्रुति
फेरि भन्दैछु है फेरि बोल्दा।
नदेस् भने मैले तँलाई भने हो कि होइन? भनेको हो कि होइन भन् ल। मैले त्यति बेला तँलाई भनेको थिएँ कि थिएन भन्।
त्यो तल जा, तल जा। तिमी औँठी औँठी निकाल, औँठी निकाल।
किनिदिउँ तेरो औँठी म, चुप लाग।
ए देख्यो क्यारेक्टर, क्यारेक्टर देख्यो? औँठी निकाल छिटो। कहिले त्यो छोड, मेरो औँठी दे.
औँठीको कुरा छोड्दे, यस्तो जाऊ, यस्तो जाऊ। ल तेरो औँठी, ल ल तेरो औँठी।
त्यो हात टिपेर दे.
मासा यसो नि दिन्न, जा आफै टिप मासालाई, जा।
सुनको इज्जत गर्न आउँदैन त, इज्जत गर्नुपर्छ थाहा छ नि तँलाई, केटी मान्छे भएर।
तँलाई आउँछ त टिप्न।
केटीको इज्जत गर्न पहिला, सुनको
यस्तै इज्जत हुन्छ।
तेरो
कुरा गर्छ,
ओए
त्यो त्यो जाबो
धेरै ठुलो कुरा नगर
चुप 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 जा
हाम्रो
तेरो त्यो
बेसी।
तिमीहरू भाइ यहाँ सुन ए।
नक्कली औँठीले मलाई हुने के होइन, तैँले दिस भनेर मैले लगाएर हिँडा हो, बुझिस्?
ओए ल ल ल ल, साइड लाग, साइड लाग, साइड लाग।
तेरो त्यो त्यस्तो त्यो जाँठो औँठी यस्ता
यहाँ आएर हाम्रै घरमा आएर
ल जा जा जा।
जाँठो, जा उता।
मेरै बोयफ्रेन्ड, मेरै घरमा आएर मेरै
ए मुख नछाडे फेरि, मैले मुख छाड्नु राम्रो हुँदैन नि फेरि।
छाड्न त अरू के चाहने केटी घुमाउने हिँड्ने, केटीलाई खेलाउन सोच्छस् तैँले।
हाइट त हाइट गरेर मैले
छोडिदेऊ तिमी।
धेरै ठुलो कुरा गर्छ।
मैले तँलाई के भनेको थिएँ? म हेर तैँले 2 दिन घुमाउने छोड्ने केटी होइन।
ए
म तँलाई के
यिनीहरूलाई भगाइदिए यहाँबाट, यिनीहरूलाई भगाइदिए यिनीहरू।
तिमी अझै पनि हेरिरहेछौ यस्तो बेहोरा?
तैँले दायाँ बायाँ कोहीसँग
ए त्यो
कुन दिन हान्छ
नगर्ने, म तेरो घरै गएर बस्छु भने तैँले
है नदेखाए मलाई भन्छु।
आएको अझै हेरिरहेछौ,
यस्तो गरिस्।
कसले कसले हात
अझै हेरेर बसिरहेछौ उसको बेहोरा
थुक्क लगाए तेरो बेउरालाई।
तँ थुक्क,
तिमी।
सम्झाउनु पर्छ।
तँ थुक्क, तँ थुक्छु।
भन न त, सम्झाउ उसलाई।
यो कुरा गर्छ
मैले सम्झाइसकेँ उसलाई, म उसलाई प्राइभेटमा सम्झाउँछु, तिमीहरूको अगाडि किन सम्झाउने?
त थुक्न लायक पनि छैनस्, बुझिस्?
त मेरो खुट्टामा नि सुहाउन्नस् बुझिस्? मेरो घर अगाडि गर्ने कुकुरले जिब्रो निकाले चाहिँ गरेर आएर बस्छस् घर अगाडि साला, वरिपरि घुम्छस्।
तँ त मेरो, तँ त बुझिस्? तँ चाहिँ आउँछस्, तँ चाहिँ आएर हिँडेर आउँछस्, तँ चाहिँ सुइसुई हिँडेर आएर कहिले खै कहाँ छ कहाँ छ भनेर तँसँग मैले भने के, तँसँग बोलेन, तँसँग बोलेन भने के रिस देखाउने?
अँ हो, म गएँ, तर मेरो त्यत्रो फुर्सद छ अनि तेरो त्यो ग्रिन कार्ड होल्डर एउटा केही पनि छैन।
रिस देखाउने?
तँसँग त
तैँले
तिमीहरूले हात
नेपालको
देखाएको छस्,
नगर यार।
नागरिकता त्यो पनि छैन।
तैँले देखाएको छस्, तैँले देखाएको छस्।
त त नेपालको नागरिक छैन, त त पशु पशु होस् के, पशु पनि बरु तँभन्दा राम्रो हुन्छ बुझिस्?
तँ चाहिँ पशुको त महापशु नि होस् त।
तँ जस्तो नि,
तिमीहरूले
तँसँग बोल्नु छैन
तँ
गर्दा मैले गाली खान्छु,
मलाई।
जस्तो घटिया मान्छेसँग मलाई बोल्नु पनि छैन,
मैले यति नराम्रो खालले गाली खान्छु।
ल ल ल साइला साइला बोल्नु मन छैन साइला।
बस्नु पनि छैन। तेरो रिङ पनि तैँले दिए, त घटिया मान्छे, त इज्जत नभएको मान्छे।
ल यो दिस होइन, तँ पनि घटिया केटी, तँ पनि कतिजनासँग हिँड्छस्, बुझ।
जा जा साला मुसीबत साले।
मैले दिप्लवलाई उसको रिङ फिर्ता गरिदिएँ, किनभने जब मान्छे नै मेरो रहेन भने पछाडि उसको सामान राखेर उसलाई सम्झिराख्नुपर्ने कुनै कारणै रहेन मसँग। म मायामा एकदमै अभागी मान्छे हो, तर दिप्लव जबदेखि मेरो जिन्दगीमा आउनुभयो मलाई त्यो कुरा गलत लाग्न थालेको थियो। तर त्यो कुरा एकदमै साँचो रहेछ कि म मायामा एकदमै अभागी छु भन्ने। जब मैले मुस्कान र दिप्लवलाई देखेँ त्यो बेला मेरो मन एकदमै टुटिसकेको थियो। म त्यहाँ के बोलिरहेको थिएँ, के गरिरहेको थिएँ, म होसमै थिएन। तर पनि ठिकै छ, उनीहरूको जोडी चाहिँ एकदमै राम्रो छ। मुस्कान मभन्दा धेरै नै राम्री छ। सायद उसले मभन्दा बढी माया, बढी केयर गरेको भएर होला दिप्लवले मलाई छोडेर उसँग गएको। म उनीहरूको लागि प्रार्थना गर्नेछु कि उनीहरूको जोडी कहिले पनि नछुटोस्। जस्तो मलाई परेको छ उनीहरूलाई कहिले पनि नपरोस्। म अब उनीहरूलाई छुटेको देख्न चाहन्न।
कस्तो हुन्छ कि मैले के के बेर गरिराख्नु परिरहेछ, के के देख्न परिरहेछ मैले।
देख्यौ मेरो होइन, मेरो कारणले गर्दा हेर तिमीलाई कति यस्तो छ यस्तो छ। तिमी जाऊ अब, के लफडा यत्रो यत्रो भइसक्यो के खान बसेको, जा।
के यस्तो गर्छौ, के यस्तो गर्छौ?
मलाई चाहिँदैन त, चाहिँदैन त।
असली रूप त देख्यो होला नि अब त, होइन?
किन असली रूप? उसले उसको मसँग उसको राम्रो छ, के असली रूप, के असली रूप र नकली रूप?
म केही भन्न सक्दिनँ कि, म के नै भन्न सक्दिनँ।
ल जाऊ अहिले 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 हाल्यो,
थाहा भइहाल्छ, भोलिपल्टै थाहा हुन्छ क्या, भोलि नै थाहा हुन्छ। तिम्रो बेहोरा त देखिहाल्यो आज राम्रोसँगले। अझै कतिवटा लुकाएर राखेको छौ भन त?
तिमी जाऊ जाऊ।
ऊ पनि रहेछ, अझै अरू पनि कतिवटा होला।
ए बाबा मलाई यहाँ लेक्चर नदियो कि, तिमी जाऊ भने यहाँबाट।
तिमीले भनेर जाने, तिमीले भनेर बस्ने हो? के सोचेको छौ तिमीले मलाई?
तँ पनि न्यु खोज्न आएको?
ठुलो कुरा गर्दो रहेछ बेसी त, ठुलो कुरा नगरे मसँग।
न्यु खोज्न आएको?
देखिसकेँ बेहोरा मैले, कति समयको गिरेको मान्छे रहेछ भन्ने कुरा राम्रोसँग थाहा भयो क्या मलाई।
ल ल साइलाक, ल साइलाक साइलाक साइलाक, तेरो यो मोबाइल सम्पत्तिले साइलाक
दिप्लव भयो के भयो, यिनीहरूसँग मुख नलाग्यो कि तिमी
यसलाई भगाइदेऊ नि त नि, तिम्रो घरमा छु यार, के गरेको कि तिमी र म हिँड्न
मलाई लाग्नु नै छैन
जाऊ के स्वेच्छा, प्लिज जाऊ के।
बाहिर जाउँ?
तिमीहरू छुट्टै बाहिर गएर सर्ट गरेर के गर्नु छ, मलाई बिचमा नल्याऊ के। मैले यही देख्नको लागि हो तिमीलाई चान्स दिएको। घरिघरि म तिमीलाई चान्स दिने अनि घरिघरि तिमी कहिले स्वेच्छा कहिले श्रुति।
ए बाबा हेर यहाँ तिम्रो अहिले कहाँ छ?
के हो म चाहिँ के हो, खेलाउन हो म?
मैले तिमीलाई त्यो भनेको छु,
मलाई जति बेला पनि आयो फक्या फुस्ला गऱ्यो गयो, फेरि अर्को केटी, फेरि अर्को केटी।
तिमीलाई मैले खेलाउन भएको यिनीहरूको अगाडि म तिमीसँग यसरी बस्थेँ? तिमी कमन सेन्स लौ त अलिकति। के कुरा गरे तिमीले?
अनि किन त, किन
के गरे यिनीहरू? तिमी यिनीहरू गल्ती देख्दैनौ?
यिनीहरूले यस्तो गर्यो उस्तो गर्यो, दिप्लवले किस गर्यो, यता गर्यो उता गर्यो भनेर भन्छ त।
त, नभइकन भन्छ होला त कसैले।
ए बाबा दिप्लवले किस गरे भन्छ त्यो तिमीलाई योसँग मेरो डेट भएको थियो होइन? होइन, एउटा कुरा भन्छु, डेट भएको थियो। अब यस्तो हुन्छ नि त फिलिङ्स भन्ने कुरा, जब तिमीलाई मैले एक्लै आएर होइन मुस्कान तिमी मेरो, यसलाई एक्लै गरेर तिमी मेरो भनेको भिन्नै कुरा, जब तिमीहरू यहीँ छौ म यहाँ क्लियरली कुरा गर्दैछु, तिमीले मलाई कसरी सँग गरिरहेको छौ मलाई त? त्यति त तिमीले ट्रस्ट त गर्नु पऱ्यो नि। तिमीलाई त मैले डोमिनेट गरेको छैन नि यिनीहरूको अगाडि, तँलाई माया गरिदिनु त भनेको छुइनँ नि, तिम्रो अगाडि बरु यिनीहरूलाई मैले भनेको छु नि त होइन। अनि तिमीले त्यो कुरा माया ट्रस्ट गर्ने कि यिनीहरूलाई ट्रस्ट गर्ने?
तिमी अझै पनि उसको कुरा सुनिरहेछौ, त्यो मलाई अचम्म लागिरहेको के।
म मेरो मेरो एकदम एकदम मेरो दिमाग खराब, मेरो टाउको फुट्न लागिसक्यो के भने। के गल्ती हो माया गर्नु? गल्ती हो?
उसले त त्यही प्रुभ गर्यो नि त, उसले त्यही प्रुभ गरिरहेछ क्या।
माया गर्नु गल्ती होइन कि, तर माया गर्नु गल्ती होइन, तर माया भन्ने कुरा चाहिँ दुईतिरबाट भयो भने गल्ती हुँदैन होइन, एकतिर मात्र भयो भने गल्ती हुन्छ। त्यही भएर प्लिज होइन मलाई यो कुराहरू चाहिँदैन होइन, तिमी जाऊ आफ्नो बाटो। म यहाँ के सोचेर के मुडले आएको मान्छे हो होइन, तिमीहरूको त्यो गनगन सुन्न आएको होइन क्या, बुझ्यौ नि होइन।
म चाहिँ सुन्न आएको हो र?
भनिसकेँ त मैले जाऊ भने तिमीलाई मैले के भएको के गरेको छ तिमी जाऊ नि त, तिमी भने त मैले के गर्दा यार।
मलाई तिमीसँग बस्नु छैन कि, मैले कसम भनेको, म यहाँ हेर्न मात्र आएको थिएँ होइन, तर तिम्रो अर्को पनि रहेछ भन्ने कुरा मलाई थाहा थिएन।
ल जाऊ, ल जाऊ जाऊ, ल यहाँ के छोडिदिउँ,
अझै कतिवटा होला यार, के भएको तिमी?
गेटमा छोडिदिउँ, गेटमा छोडिदिउँ।
धेरै ठुलो कुरा नगर भयो, तँसँग त लाग्नु नै छैन।
ल ल जा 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 जा।
आइज भाइहरू आइज।
अब तँ पनि यहाँ के गर्न बसिरहेको? तैँले पनि हान्ने, तैँले पनि हान्ने
त्यसले रुम पत्ता
जाऊ
होला नि झापड होइन?
लाग्दैन।
के जाऊ, तिमीहरू
सुन
फेरि
जाऊ घरि यार।
सुन, यो सोफा उचाल,
मलाई फेरि हेर केटी मान्छे भनेर फेरि गरेर
ल म इच्छा
उ त्यहाँ उचाल त, उ छ
सुनाउनु पर्दैन नि फेरि
छ के पछि
उ
धेरै ठुलो कुरा नगर
होइन?
छ, उता बाहिर ढोका निकाले, उता निकाले।
है तिमी। तिमी
ओइ ओइ
ओए ओए
ओइ
ओइ, के गर्न लाग्यो यहाँ?
ओए तँ नबोले, तँलाई लाज छैन?
यो भित्र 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 भित्र
जा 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 जा।
कहाँबाट आइस् त?
के भइरहेको छ यहाँ? हेलो हेलो हेलो, के भइरहेको?
कहाँबाट आइस् त? किन सामान उठाउन लागेको?
किन सारे तैँले मेरो 7 लाख डुबाएछस् मेरो सिग्री ल र, बुझिस्?
एकछिन एकछिन,
तैँले गिफ्ट दिएको होइन?
एक एक एकको हिस्सा गर्छु।
गिफ्ट दिएको होइन तैँले?
के को गिफ्ट? खोया गिफ्ट,
के गरिरहेको छ यहाँ? के
औडा देखाउँछस्?
खोया गिफ्ट। तेरो सामान आज म टरक लिएर बाहिर आएको छु, गेटमा गएर हेर जा भाइ।
ए टरक लिएर आयो भन्छ त।
के गरेको यो? यहीँ ठाउँमा राखिदियो, जहाँ थियो
त्यहाँ
ओइ टरक लिएर आयो भन्छ, टरक।
त्यहीँ राख।
ऊ त्यहाँको वासिङ मेसिन निकाल, जा जा जा।
ओइ
तिमी यता आऊ,
जा,
ए तिमीहरू यहाँ, ए
यो यता सारा त
के गर्न लागिरहेछ कि?
भाइ भाइ तिमीहरू
के गर्दैछस् के त?
हल्का यहाँ नबोले नबोले।
के गर्दैछस् भने? राम्रोसँग कुरा गर।
आज म तँलाई सामान सहित तँलाई पनि उठाउँछु, लान्छु। पुलिसलाई फोन गर जा, चोरी केस हाल्दै म डराउँदिनँ। उता अलिकति थोरै छ, मलाई नरोक फेरि, बुझिस्?
राम्रोसँग कुरा गर्न त,
ए हान्ने हान्ने भाइ, ओ ओइ
आज म तेरो सामान उठाउँछु भाइ, तिमी नबोला ल, उसको र मेरो प्राइभेट कुरा हो यो।
राम्रोसँग कुरा गर्न।
भाइ यहाँ सुन।
म तिमीलाई चिन्दिनँ, म सामान उठाउँछु।
आएर अर्काको घरमा यत्तिकै।
ए भाइ तिमीलाई पनि म चिन्दिनँ होइन? यहाँ के गर्यो?
ए त कस्तो लुटेर, कस्तो लुटेर जस्तो गरेको तैँले।
यहाँ के गरेर आयो यहाँ?
उहाँको तामाको सबै भाँडा निकाल, एक एक निकाल है, बेच्नुपर्छ।
यसलाई पठाउ न, बाहिर पठाउ न तिम्रो घर।
7 लाख उठाउँछु, ओए 7 लाख उठाउँछु, 7 लाख उठाउँछु, उठाउँछु।
बाहिर जा, बाहिर जा, त निस्कि।
कुर्सी पनि हाल, कुर्सी पनि हाल, हाल हाल, कुर्सी हाल, यो हाल है।
तिम्रो लागि कति ल्यायो? कति हाल्यो यहाँले? कति
त के हो यस्तो पनि पारेको छिस्? छ यसलाई निकाल, यता निकाल, हेर बाहिर निकाल, सिलिन्डर उतार।
यस्तै गर्न थाल अनि तपाईँ
यो जाँदा काम छैन, 50 रुपियाँ त आउनु बेच्यो भने। ए दुईवटा रहेछ ग्यास भाइ, यो ग्यास सुन त,
मुस्कान, के भएको के भएको के भएको
यो किन बौला छ कि? यो किन अर्काको
यो एउटा
के भयो? कुरा के?
घरमा आएर
त्यो अर्को ग्यास पनि उता उठा यो सोफा, यो चाहिँ एउटा उयो, यो छोटो, यो गाडीमा अट्दैन, उता निकाल है।
ओ भाइ ओइ,
किन यस्तो गर्दैछस् के त? राम्रोसँग कुरा गर्न मसँग।
म तँसँग राम्रो कुरा गर्दिनँ, तैँले मलाई हेपेको हो, मलाई कति युज गरिस्, मेरो 5 तोला सिक्री पचाइस्, हँ?
ए आज त यार के भइरह्यो?
म एक एक हिसाब
ए
मैले तँलाई
गर्छु।
सिक्रीको कुरा हो।
किन
तैँले नै गिफ्ट भनेर दिएको होइन?
मुसु
गिफ्ट होइन, गिफ्ट होइन, म त तँलाई पनि उठाउँछु, चाह्यो भने व्रत नबोली चुलाएर बस।
तिमीलाई म
म मेरो सुनको पैसा उठ्ने ती सामान तेरो रुमबाट लान्छु।
मुसु यो यहाँ आएर यो त्यो गरेको मलाई मन परेन।
यो पर्दा यो पनि उठा।
त्यसले हेर्न, त्यसले के लाँदैछ के त्यसले?
होइन फ्यान्सी,
तिमीलाई म 7 तोलाको बनाइदिन्छु होइन?
त्यसले के तेरो सामान
त्यो टिभी
खोलेर देऊ
तँलाई हान्दिएँ मैले।
टिभी के टिभी
मुसु, यहाँ त्यो खोलेर त्यो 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 के गरेर तिमीले खोलेर तिमीलाई म 7 तोलाको बनाइदिन्छु।
ए भाइ यो सरलाको फोटो चाहिँ बिस्तारै यो टिभी निकाल त, बिस्तारै बिस्तार, पछाडि पछाडि खोलिन्छ, बिस्तार यसो
यस्तो बेइज्जती घरमा आएर बेइज्जती गर्ने यस्तो यस्तो
यसले आएर यस्तो, तैँले आएर यस्तो गर्लास् भने मैले
डिस्टर्ब गर
खोलेर देऊ,
कहिले सोचेको थिइनँ।
नबोल, साइलेन्ट,
खोलेर देऊ, खोलेर देऊ, त्यो खोलेर दिइहाल।
तैँले मेरो यति
है
त्यो पछाडिबाट खोल्नुपर्छ क्या, यस्तोबाट।
बेइज्जत गरिस्, यति बेइज्जत गरिस्, अहिले आएर त मेरो सामान उठाउन लाग्छ साले।
यसो गर न भाइ, यसो गर, यस ओए हात नहाले फेरि।
तँलाई हान्दिएँ मैले। के गर्न लाग्यो त अर्का घर आएर?
छोड छोड, यसलाई नहान।
ऊ त्यो दराजमा पिलास हुनसक्छ, पिलाससँग पछिको टिभीको यो खोलेर यो टिभी सलक ल
यो मुस्कान
के बोल्दैछस् के?
यो चाहिँ ल अगाडि है।
के बोल्दैछस्?
सुन सुन
के
किन
सुन न,
बोल्दैछस्?
किन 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 ओए किन तैँले मलाई कति तर्फाइछौ?
यो चेन यस्तो हो, चेन खोलेर दियो, यता नहान, तमासा नगर, खोलेर देऊ।
दुनियाँ दुनियाँ यहाँ सुन
तैँले गर्दा मेरो कति इन्सल्ट भयो।
ओ मेरो कुरा सुन,
दुनियाँले मलाई गोल्ड डिगर भनिरहेछ तैँले गर्दा, तेरो यसले गर्दा।
मेरो, ओए
फ्याँक्दै फ्याँक्देऊ
यो
then त,
फ्याँक्देऊ।
दिन्न म यसको, यो दिन्न।
ओए then त।
तिमीलाई म 7 तोलाको बनाइदिन्छु, किन आत्तिको?
अस्ति एचआइभी लागेका दुईजना केटी लिएर आएर मेरो दिदी भनेर मेरो बेइज्जत गरिस्, तँलाई त म एक एकको हिस्सा गर्छु।
त
ओए
तैँले गर्दा यहाँ दुनियाँले मलाई गोल्ड डिगरको ट्याग दिइरहेको छ।
हो
तैँले गर्दा, तेरो यसले गर्दा। यो त तैँले मरे पनि पाउँदैनस्, त जेसुकै गर।
तिमी गोल्ड डिगर होइन,
मलाई चाहिन्न, म सामान लान्छु, सामान then.
किन लान्छस् मेरो सामान? किन लान्छस् मेरो सामान?
मैले हात हाल्नु फेरि म केटी भएर म त छोड्छु। अब त्यो मुस्कानले मेरो सिक्री नदिने कुरा गरिसके पछाडि मैले त्यसको कोठाको सामान उठाएर भने नि सिक्रीको मूल्य उठाउन सोचेँ। त्यसैले मैले टडक रिजर्भ गरेर दुईजना भरिया बोकेर त्यसको रुममा गएँ। रुममा जान्छु, रुम त पुरै खाली छ। त्यसको रुममा त गतिलो एउटा एलसिडी टिभी र एक जोड सोफा रहेछ। अब त्यतिले मेरो 5 तोला सुनको सिक्रीको मूल्य त उठ्दैन। फेरि त्यहाँ 3जना केटीहरू थिए। मैले यसो दिमागमा सोचिरहेको थिएँ आज यो तिनजनालाई पनि उठाएर लान्छु भनेर। त्यो अहिले निकालेर दुईवटा ग्यास लिएर माथि त्यो अगाडि हाल है, पछाडि हाल ए यसलाई अहिले अन्तिम
के बोल्दैछस्?
यसो गर
चुलो सहित नछोडा नि। यहाँ म
तेरो जाऊ, यो सिक्रीको बदलामा मेरो यत्रो यहाँ करोडौँको सामान लानु सोचेछस् तैँले?
50 रुपियाँको भए पनि लान्छु तेरोबाट।
भाइ।
उयो यो निकाल, यो गमाइन्छ निकाल,
तिमीहरू
यो निकाल, यो अहिले महँगो छ।
ओए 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 ओए,
जेसुकै गर।
छाक भने सुने तेरो यो के ऊ क्या
कुकुर।
तैँले बेहोरा देखेर हो?
होइन भाइ, तिमीलाई म चिन्दिनँ है, म उसको मेरो प्राइभेट कुरा हो।
कस्तो बेउरा देखेर
के प्राइभेट
तिमी त्यहाँ बस, तिमी यो को गेस्ट हो के हो म जान्दिनँ।
मेरो बुढी हो।
बुढी सुरी मान्छे नि बुढीलाई ठ्यानमा राख्नुपर्छ।
अनि के गरे यो डकैती गर्न आएको?
मेरो सुनको पैसा चाहियो मलाई।
अनुहार डाकु जस्तो छ भन्दैन, डकैती गर्दै हिँड्ने।
भाइ तिमी डकैती छौ भने मलाई नसोच, म सामान लिन्छु, म तिम्रो कुरा सुन्दिनँ, म उस ल भन
के सामान लिने?
त्यो सामान लिने कुरै नहो कि, राम्रोसँग बसेर कुरा गर न,
मुस्कान के हो कुरा, के हो कुरा, के हो?
ल ल त सुन दिने कि
एकछिन एकछिन भाइ, बसेर
राम्रोसँग बसेर कुरा गर।
सुन कि सामान?
बसेर सल्भ गर,
तेरो यो
ओके ल
बसेर सल्भ गरौँ होइन।
5-6 लाखको सुनको लागि त मेरो पुरै
ए छ्या
ल बस
करोडको घर तसमस गर्न
मुस्कान,
भाइ, बाहिर गाडी हेर न तिमीहरू,
लाग्छस्?
मुस्कान त्यो खोलेर फाल्यो, फाल्यो, इज्जत छैन, फाल्यो।
बाहिर जाऊ जाऊ बाहिर जाऊ जाऊ बस ल।
तिमी गोल्ड डिगर भनेर दुनियाँले भन्यो तिमीलाई होइन।
यसले गर्दा मेरो कति इन्सल्ट भएको छ
ए
आज मैले भनेको
तिमीलाई थाहा छ?
सुन दिने कि सामान
मान्छे,
सबैले गोल्ड डिगर
दिने भने?
मैले भनेको मान्छौ नि होइन, छोड्यो,
भन्छ त्यो भन्छ मलाई।
सुन दिने कि सामान दिने?
फाल्यो फाल्यो फाल्यो।
मैले किन दिने? मैले मागेर लाएको हो, तैँले नै दिएको होइनस्?
सामान दे त। वल्लो पहिलो घरका रुमले सुन्छ नि यो तिम्रो रुम भनेर डेरा घर भनेर फुर्ती नगर, साउन्ड पोल्युसन भइरहेछ, म डिस्टर्ब चाहिँदैन।
रोइसक्यो रोइसक्यो त्यो।
सामान निकाल्न दे मलाई, सामान निकाल्न दे।
तैँले गरेर मेरो बेबी डराइरहेछ। तैँले
तैँले गर्दा पनि मेरो सोसियल मिडियामा कति बेइज्जत भएछ थाहा छ?
गरेर मेरो कति इन्सल्ट भएको छ।
मेरो चरित्रमाथि दाग लागेको छ अहिले।
तैँले आफैले दिएको गिफ्ट होइनस्?
म बाहिर हिँड्यो भने तेरो नामले गर्दा म बदनाम भएको छु।
राम्रोसँग बसेर त यहाँ मेरो सामान लाने कुरा नगर, सामान लाने कुरा गरिस् भने तँलाई म काटिदिन्छु।
सामान सुन्दैन, सुन ओइ तेरो यस्ता काटिदिन्छु म।
के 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 के
ठुलो कुरो गरेको तैँले, म तँलाई ल तेरो सामान लान्छु कि।
गर्छु, ठुलो कुरा गर्छु के।
ए तैँले अब मलाई पङ्गा लिन खोज्या हो? ओइ हो
यो यसलाई नदेऊ है, यसलाई दिने होइन।
भाइ ओइ एकछिन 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 तिमी एकछिन बस।
ओइ भाइ, तिमी फेरि यो बिचमा नआऊ है, तिमीलाई म फेरि रेस्पेक्ट गरिरहेको छु नि भाइ, बुझ्यौ?
ओइ फेरि उहाँमा देखा, फेरि यहाँ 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 यहाँ। तँलाई के रेस्पेक्ट गर्ने मैले?
तिमीलाई रेस्पेक्ट गरिरहेको छु नि, तिमीलाई मैले केही भनेको छु
त्यो तल तल झार। तैँले यहाँ मेरो बुढीको घरमा आएर के गर्नु खोज्छ तैँले यहाँ?
कि तिम्रो कहिले बिहे के प्रुफ छ तिम्रो बुढी हो भन्ने कुरो?
मेरो घर हो यो। के प्रुफ चाहिन्छ? किन चाहियो प्रुफ? मेरो बुढी हो त नि, के प्रुफ छ?
सँगै एक रात बिताउँदैमा कोही बुढी हुन्न भाइ।
ल यार भाइ, यहाँ सुन, यहाँ सुन, है यहाँ सुन, यहाँ सुन, एक रातिको कुरा होइन।
कस्तो के भन्दैछस्? यतिकै मेरो क्यारेक्टरमाथि के पनि बोल्न पाउँदैछ छैन, बुझिस्?
सुन न सुन, एउटै ओछ्याना सुतेको बुढी त भोलिपल्ट बिहान पोइलाको हुन्छ, ठुलो कुरा गर्छिस्।
मुसु यहाँ सुन, तँलाई यही ठुलो भएको होइन यहाँ न, योले त्यही बाटो लाग्छ। फेरि
अनि दिनु मन नछ त किन यत्रो नौटङ्की गरिस् तैँले?
यो तँलाई मैले
दियो, मैले दिएँ,
बुझिस्?
सबक सिकाउनु थियो के, जसलाई पनि
भयो मुसु, छोड।
सिका।
के गर्लफ्रेन्ड हुँदा हुँदा बाहिर बाहिर जसलाई पनि सुन बाँड्दै हिँड्ने, जोसँग नि बिहे गर्छु भन्ने,
यस अफकोर्स यार,
के त्यसलाई पठाइदिइहाल, पठाइदिइहाल, यसलाई
तैँले मलाई धोका दिएको होस् कि होइनस्?
रिस्केड हो, रिस्केड।
पठाइदियो।
के सोच्छिस्?
तैँले मलाई धोका दिएको होस् कि होइनस्?
धोका त तैँले अब
तैँले मलाई बिट्रे गरेको होस्।
मैले यसलाई फेरि बाँधिनँ, तँलाई घाँटी पासो लगाइदिन्छु नि फेरि।
चोर तिम्रो घरमा छिरेको छ, सामान उठाएको छ।
चोर औकात देखाइहालिस् नि, देखाइहालिस् नि, अर्काको घर आएर सामान तसमस
फेरि चोर नबन है।
ओ भाइ, ओइ ओइ अब जा,
पारेर यही रहेछ तेरो इथिक्स, तेरो इथिक्स यही
यो भाइ भएर त मैले
सिक्री पाइसकेन जा।
रहेछ।
तर यसो विचार गर त के
ए यो
तँ मलाई औला देखाएर बोल्छस्, हानिदिउँ तँलाई।
ल अन्त ओइ के गर्छस्?
उता
हानिदिइहाल न, हानिदिइहाल न, ए यस्तो
जा, निस्की निस्की त निस्की।
के भन्ने, के भन्ने तैँले, के भन्ने? के ठुलो कुरा गरिया?
निकाल निकाल, घरबाट निकाल, तिम्रो घरबाट निकाल।
अरू जस्तो फेरि ब्लाइन्डको कन्टेस्टेन्ट म होइन नि, फेरि विचार गरेस्।
ल ल जा भाइ जा।
धेरै देखेँ त जस्तो
नबोल है मा कसम, जाँठी ठुलो कुरा नगर भाइ।
झाँटीले दिन्छु मुखमा। अनि
गाडी त उता, यो ग्यास उता लाएर हाल न, ग्यास लाने हाल, घरमा चाहिन्छ।
भाइ ओइ त्यो ग्यास लिएर आऊ,
कस्तो ग्यास, कस्तो ग्यास, के को ग्यास?
के लान्छु त यार, तैँले भन्नु छ
ग्यास लिएर आऊ, ग्यास लिएर आऊ, त्यो ग्यास लिएर आऊ यहाँ त्यहाँ।
हाल।
त्यो ग्यास लाने होइन,
ए कसम कहाँ यार, सङ्घर्षको चिज हो नि यार, 5 तोला हो नि साला।
कुकुरले फेरि
ल ल ग्यास लिएर जाउँ, ल ग्यास लिएर जाउँ भित्र।
लैजान लैजा मेरो पाइया नि मलाई कि तिमीहरूसँग बाल
ल सुनको लागि नाटक गरेको छ, सोसल
सामान उठाएर लान खोज्दो रहेछ।
ए कराउँदै होइन भाइ, फेरि विचार गरेस् है तँ पनि।
मिडियामा कराएको छ, चिच्याएको छ, 5 तोला सुन मारेको छ, गरेको छ, नक्कली सुन हो कि सक्कली सुन थाहा छैन।
नक्कल सुन अहिले भाइ, फेरि बिर्सेर ठुलो कुरा नगर है तँ
अहिले फेरि बाहिर आएर तेरो फेरि अहिले मुख सुख फुटाउनु पर्छ।
भाइ, फुल ठुलो कुरा नगर बुझिस् नि। तिमी जस्ता भाइहरूलाई धेरै ठिक पारिरहेको छु
भयो क्या भयो, यस्तासँग के मुख लाग्छ भने।
म पनि। तिमी जस्तो बोलासँग बोल्छु म हिँडेँ त आफ्नो माल पाएपछि म चुपचाप हिँडिहाल्छु, तिमी जस्तो तोरी हो र म
ओए त यहाँ बसेर धेरै हल्ला नगर,
त्यसलाई भग भग भग, मेरो घर
गर्छु गर्छु।
छिट निस्की जा।
म मरिसक्यो त्यो।
तेरो इज्जत छ र यहाँ? इज्जत छ र? इज्जत गइसक्यो त इज्जत छ जस्तो नगर न फेरि।
त्यो इज्जतको कुरा गर्छ फेरि, त्यसलाई के नपुगिहाल्यो क्या हो?
तेरै छ इज्जत।
हौ केटा, केटीलाई माया गरेर सुनचाँदी कहिले पनि बाना नहुनेछ। त्यही मायाको पछि ल्याएर मैले मुस्कानलाई सिक्री दिएको, उसले मलाई धोका दिए र मैले सिक्री माया नदिएर आज मैले यत्रो लफडा गर्नु पर्यो, खोसेर लिनु पर्यो। र मैले यहाँबाट यो पाठ पनि सिकेँ कि कुनै पनि केटीलाई माया गरेर धन सम्पत्ति सुनचाँदी दिन नहुनेछ, त्यसले आफूलाई नै असर पर्नेछ। तर यो सिक्री अब म ज्योति लहर लगाइदिन्छु, किनकि त्यसको घाँटी पनि खाली छ।
खासै अब यो के भएको के भएको होइन, तिनीहरू रियल कुरा भन्ने भने चाहिँ त्यो अघि नै त्यो स्वेच्छा भन्ने थियो नि, अब उसँग चाहिँ कस्तो भएको थियो भने मेरो डेट भएको थियो होइन, डेट भएको थियो। अब उसले भनेको कुरा त किस गरेको भन्ने कुरा पनि होइन, किन झुटो बोल्नु, तिमीलाई म रियल कुरा हो, देखिने कुरा हो, भोलि पर्सि देखि नै हालिन्छ होइन। त्यो एउटा नर्मल किस भएको थियो हेर है, होइन।
किस गर्ने पनि के तिमीलाई उतिर केही फिल भएर त किस गरे होला नि त तिमीले।
फिल यस्तो फिल होइन, फिल भन्दा पनि कस्तो अब त्यो त्यस्तै पऱ्यो क्या, सिचुएसन त्यस्तै पऱ्यो। त्यो केटीले पनि अब मलाई अब यस्तो हो नि त, अब तिमी पनि त कस्तो, तिमी पनि त कहाँ कहाँ थियौ, अब मलाई पनि मनमा कस्तो नराम्रो लागिरहेको थियो होइन।
म
म पनि मेरो कोही झन् एकजना भएको पनि कस्तो माया गरे मान्छे ऊ पनि अरूसँग गयो भन्ने मलाई पनि फिल भयो नि त होइन। मैले तिमीलाई धेरै माया गर्छु नि त, तिमीलाई मैले जति माया कसैले गर्दैन नि, थाहा छ?
खै यार, मलाई त थाहा नै छैन। पालै पालो केटीहरू आउँछ, यसले मलाई नि कमिटमेन्ट दियो, मलाई नि कमिटमेन्ट दियो, को कोलाई कमिटमेन्ट दिँदै हिँडिरहेको छौ के तिमी?
तिमीले बिस्तारै थाहा पाउँछौ होइन। तर होइन, कमिटमेन्ट दिने भन्दा पनि कमिटमेन्ट लिने हिसाबले हो। तिमीलाई मैले ल यति कुरा मैले गल्ती गरेँ, अरू केटी पनि त्यो केटीसँग पनि त्यस्तै थियो।
वाक्कै लागिसक्यो म त। एकैछिन बस्ने बित्तिकै फेरि को आउँछ, फेरि को आउँछ भनेर म झस्याङ झस्याङ हुन थालिसकेँ कि अहिलेबाट।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यस्तो हो क्या, अब केटा र केटी भनेको हेर इक्वल कुरा हो। मलाई अब अर्कोले त्यो त्यसरी झापर सापर त्यसरी नगरे भए म पनि त्यस्तो गरिदिन्थेँ होइन। तर यस्तो गऱ्यो भने चाहिँ होइन, त्यो अलिकति डोमिनेट क्या त्यो हुन्छ नि, नराम्रो गरिकन गऱ्यो भने नराम्रै गर्ने हो होइन। तर ठिकै छ, अब तिम्रो त्यो कुराहरू छोडिदेऊ, मैले कान समात्छु हेर, यहाँ हेर, होइन म कान समात्छु, I'm sorry for that होइन।
के भनौँ म, के भन्नु, आएर यत्रो सबै कुरा भइरहेछ यहाँ आएर म
एकदम म मनदेखि नै तिमीलाई म माफी माग्छु, म माफीको लायक छु भनेदेखि हेर माफी।
को कोसँग लड्नु के, को कोसँग लड्नु के म?
तिमीले अब कोहीसँग लड्नु पर्दैन, अब तिमीले मसँग मात्र लड्ने हो।
ओके, ठिकै छ, तिमीले जे भयो नि आफ्नो गल्ती एक्सेप्ट गर्यो होइन।
सुन, होइन यस्तो हेर, मैले दुई हात, मैले दुईवटा कान समातेर मैले माफी मागेँ होइन। म माफीको लायक छुइनँ भनेदेखि अब ठिक छ, म होइन आज आएँ एकछिन भए पनि तिमीसँग यसरी बसेँ, मलाई रमाइलो खुसी लाग्यो होइन। म तिमीलाई हुन त म लायक छुइनँ पनि होला होइन। अब त्यस्तो यस्तो अब तिमीलाई मैले भन्नुपर्ने थियो भनेर सत्य कुरा किन लुकाउनु, पछि थाहा हुन्छ, पछि थाहा पाएको सत्य होइन त्यो राम्रो हुँदैन भनेर मैले तिमीलाई सबै कुरा भने हो। त्यस म
तिमीले साँचो कुरा सबै भन्यो होइन, मलाई चाहिँ त्यो कुरामा चाहिँ अलिकति भयो नि चित्त बुझ्यो क्या, जे भए पनि। जस्तै जे अब ब्लाइन्ड डेटमा सबैजना त्यस्तै छन्, अब सबैजना कोही कोसँग गएको छ, कोही कोसँग गएको छ, तर तिमीले चाहिँ आफ्नो गल्ती एक्सेप्ट गर्यो है, मलाई चाहिँ त्यो कुरामा एकदम चित्त बुझाएको छ।
नरौ न ठिक छ, मैले त्यस्तै अब होइन त्यति भन्नु थियो तिमीलाई होइन। अब आज म अब मलाई तिमीले अब विचार गर होइन, सायद म माफीको लायक छुइनँ होला, म चाहिँ
केही छैन, गल्ती तिम्रो पनि भएको छ, मेरो पनि भएको छ। अब मैले पनि त्यो रिदमको सिक्री नलिन पर्ने हो त्यस्तो केटाको होइन, त्यस्तो झारपातेको सिक्री नलिन पर्ने हो। म चाहिँ सिक्री लिएँ त्यसले, मैले अब केही कनेक्सन होला नि त पछि भनेर नै मैले लिएको हो त्योसँग सिक्री होइन।
मलाई थाहा छ होइन त्यो त्यो त्यो
अनि गिफ्ट भनेर त्यसले नै दियो, मैले मागेको पनि त होइन नि त, त्यसले नै दिएको। अनि त्यसले दिएर त्यसले फिर्ता मागेपछि मैले दिन पर्ने, तर म चाहिँ अब यसलाई अलि टाइम चेताउँछु, यसलाई दुःख दिन्छु, चेताउँछु भन्ने इन्टेन्सनले मैले त्यस्तो गरेँ, तर त्यस्तो गर्न चाहिँ नहुने थियो, मेरो नि मिस्टेक भयो त्यसमा।
त्यस्तो त्यो त्यो त्यस्तो हो नि त। त्यो बोकाको त्यो इन्टेन्सन भनेको त्यसो इन्टेन्सन भनेको सुन दिने, केटी युज गर्ने होइन, मोज मस्ती गर्ने, सुन फिर्ता लिने, त्यति हो क्या, बुझेनौ? त्यस्तो त्यो त्यस्तोमा लाग्नु हुँदैन। मैले तिमीलाई त्यतिखेर, म त्यतिखेर यस्तो थियो, मैले तिमीलाई भन्ने पनि थिएँ होइन, तर कस्तो भइदियो भने तिमी अब आफै, मैले तिमीसँग कति ट्राई गरेँ भन्न, तिमी आफै टाढा टाढा गएको थियौ त्यतिखेर, त्यही भएर मलाई अलिकति सम्पर्क गर्न सकेन। मलाई थाहा छ क्या त्यसो को को मान्छे कस्तो छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ होइन। म तिमीलाई अब सधैँ यति चाहिँ म तिमीलाई बाचा गर्छु हेर होइन। अब के भन्ने, अब हामीले एकअर्कालाई मन पराइसकेपछि नि होइन, सायद अब अघि नै सरसँग पनि कुरा भयो होइन, अब हेरौँ के रेस्पोन्स आउँछ होइन। अब उहाँको कुरा अनुसार चाहिँ अब ब्लाइन्ड सोमै होइन, सोलाई इफेक्ट नपर्ने गरिकन गर्नु भन्नुभएको छ। तर एउटा कुरा म तिमीलाई प्रमिस गर्छु होइन, आजदेखि म त्यस्तो होइन त्यो बोकापन्थी तरिकाले जाने गर्ने होइन, त्यस्तो केटीहरूसँग गर्ने म तिमी बाहेक म कोहीसँग गर्दैन, ढुक्क हौ होइन। यति चाहिँ मेरो बाचा छ तिमीलाई। तिमीबाट पनि मैले केही बाचा एक्सपेक्ट गरेको छु।
हुन्छ, म पनि अब त्यस्तो म कसैको पनि कसैलाई पनि म त्यस्तो इजिली ट्रस्ट गर्दिनँ होइन। अब तिमी छौ, तिमी मात्र छौ के, कोही पनि छैन के, तिमी बाहेक कसैलाई पनि हेर्दिनँ मैले, कोही देख्दिनँ, मेरो आँखाले तिमी बाहेक अरू कसैलाई देख्दा नै देख्दैन, कोही यो संसारमा अरू कोही केटा एक्जिस्ट पनि गर्दैन मेरो लागि।